केटा स्यालेरी बढ्दैछ र जाउँ भने होइन। अब म त डिफेन्सको बसिरहेको थिएँ। अनि मेरो नाम आयो, मेरो पालो आयो।
हजुर।
त्यहाँपछि चाहिँ राजेन्द्र तामाङ, अनि त्यस पछाडि तिम्रो 4000 थियो स्यालेरी, तिम्रो 4100 भयो भने। तर गर्व त लाग्छ, तर मैले गर्दा भएको यो टिम चाहिँ भन्दिनँ होइन।
हजुर।
ए सबैजना राम्रो थियो कि त्यहाँ। मेरो शैली मात्रै मैले फरक गराएँ भने के हुन्छ भन्ने मात्रै हो, मेरो सोच चाहिँ त्यति मात्रै आएको।
हजुर।
मैले यो फरक शैलीमा खेलाएँ भने चाहिँ होइन, जस्तै इन्टरनेसनल लेभलमा कसरी फुटबल खेल्दो रहेछ भने के काम गर्नु पर्दो रहेछ भने। तर पनि मेरो चाहना नै गोल्डै थियो नि त। मैले मेरो चाहना हुँदा हुँदा नि भएन भने त फेरि म त्यहाँ बसिराखेर घोट्याइराख्ने कि चाहिँ मलाई चाहिँ लगाउनु त 5 वर्ष कि 5 वर्षको टाइमली त्यस पछाडि तेरो आफ्नो प्लानमा जा भन्न सक्नु पऱ्यो होइन त नि। अब महिना महिनापछि अब नियुक्ति नियुक्ति महिनापछि नियुक्ति गऱ्यो भने मेरो दिमागले क्या काम गरिरहनु भयो नि, त्यसो हुँदैन।
हो।
त्यो भएपछि नि त्यो प्रक्रिया पनि राम्रो नभएको कारणले पनि अवसर हुँदैन। अब पृथ्वीराज जस्तो बनाउन त त्यो बच्चाहरूलाई चाहिँ राम्रो कोचसँग 10 वर्ष राख्यो भने बल्ल हुन्छ, तर त्यो बच्चा 12 वर्ष हुनु पऱ्यो फेरि होइन।
अँ।
पृथ्वीराजले त 7 वर्षदेखि हो नि त फुटबल सिकेको त, उसको त नाम सिजनमा फुटबल छ नि त।
अँ।
डिसिप्लिन भनेर मलाई बिहान गुड मर्निङ कोच हेलो के छ भन्नै पर्दैन मलाई।
अँ। हजुर।
तर त बिहान अन टाइममा आएर चाहिँ ब्रेकफास्ट छ भने 5 मिनट्स अर्ली आएर तैँले ब्रेकफास्ट लिनु पऱ्यो होइन, लन्च छ भने अर्ली आएर लिनु पऱ्यो, बेलुका पनि लिनु पऱ्यो। तैँले मलाई गुड नाइट पनि भन्नु पऱ्यो, त आफ्नो तरिकाले जा सुत, बिहानबाटै फ्रेस भएर आइज। विदेश जाँदा चाहिँ विदेशीको वरिपरि चाहिँ खतरा गरिदिने रे, विदेशी आउने बित्तिकै डराउने रे, फालिदिन्छ कि भनेर।
अँ।
नेपाली हुने बित्तिकै हामीलाई फालिदिएला डर कि उल्टै कि।
धेरै धेरै स्वागत छ दाइ तपाईँलाई स्पोर्ट्स टकमा।
धन्यवाद भाइ,
दाइ सन्चै हुनुहुन्छ?
ठिकै छ एकदम।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब अहिले चाहिँ राष्ट्रिय लिगको लागि तयारी गर्दैछु एपिएफ क्लबबाट चाहिँ अहिले।
राष्ट्रिय ए हजुर।
अब त्यसकैमै अलि बिजी भइरहेको छु अहिले।
रिसेन्ट अस्ति भर्खरै चाहिँ तपाईँहरूले लमजुङमा फाइनल जित्नुभयो।
लमजुङ त्रिवेणी कपमा फाइनल जित्यो त्यो।
डिफेन्डिङ च्याम्पियनै हुनुहुन्थ्यो है? त्यो अघिल्लो वर्ष पनि तपाईँ जानुभएको थियो कि?
पहिला पनि थिएन, अघिल्लो वर्ष पनि, अघिल्लो वर्ष म थिइनँ, अघिल्लो वर्ष चाहिँ म गएको थिइनँ, यो वर्ष चाहिँ म थिएँ।
ए ए हजुर। त्यही त दाइ, अब तपाईँको सफलताको कुराहरू धेरै सुन्यो, तर त्यो सफलताभित्र तपाईँले गर्नुभएको दुःख, मेहनत, सङ्घर्षहरू चाहिँ कमै सुन्यो नि त। आज त्यो विषयमा हामी थोरै बहुत जान्ने कोसिस अथवा भनौँ न सुन्नेछौँ दाइ। बाल्यकाल चाहिँ कसरी कहाँ बित्यो दाइ?
बाल्यकाल चाहिँ पोखरामै हो जन्मथलो चाहिँ।
हजुर।
अनि पोखरामा जन्मेपछि त्यही हुर्क्यौँ।
हजुर।
खेलकुदको गतिविधि चाहिँ सानोबाटै भनौँ न होइन, त्यस्तो खालको चाहिँ धेरै उता थिएन, त्यही पनि नर्मल्ली खेल क्षेत्र त भइरहेको हुन्थ्यो।
हजुर।
खेल क्षेत्रमै बच्चादेखि नै लाग्यो, त्यसरी बित्यो।
हजुर। भनेको पारिवारिक माहौल चाहिँ कस्तो थियो तपाईँको खेलकुद?
पारिवारिक माहौल चाहिँ राम्रो थियो, त्यस्तो खालको गाह्रो खालको थिएन।
हजुर। सपोर्टिभै हुनुहुन्थ्यो।
बाबा आमा रेस्टुरेन्ट गर्नुहुन्थ्यो नि त, अनि राम्रो थियो रेस्टुरेन्ट पनि।
हजुर। हजुर।
पोखरामा लगभग लगभग त राम्रो खालको रेस्टुरेन्ट थियो होइन। हामी आफै पनि काम गर्नु पर्थ्यो, अब बच्चामा चाहिँ अब रेस्टुरेन्टलाई हेल्प गर्नुपर्ने हुन्थ्यो होइन, त्यसले गर्दा राम्रो थियो।
हजुर।
तर त्यस्तो खालको चाहिँ समस्या आउने खालको खेलकुदमा लाग्दाखेरि त्यस्तो खालको प्रब्लम, कुनै पनि बाधा अडचनहरू आएन।
आएन।
बच्चादेखि फ्री नै खेल्न पाएँ भनौँ न।
हजुर। भन्नाले परिवारमा चाहिँ कोही हुनुहुन्थ्यो कि दाइ? फुटबल कोही हुनुहुन्थेन है?
थिएन, कोही पनि थिएन। बाबा आमाहरू सबै अब त्यही अब व्यवसायमै बिजी हुनुहुन्थ्यो।
व्यवसायतिर। हजुर। हजुर।
हामी चाहिँ बच्चादेखि अब भ्याउँथेन त हामीलाई पनि कहाँ गयो के गर्ने रेखदेख गर्ने कुरामा त।
हो।
त्यो हिसाबले पनि हामी बच्चादेखि ऱ्यान्डमली खेल्दा खेल्दा नै खेलकुद क्षेत्रमा लागेको हो।
त्यो बेलाको समयमा हुन्छ नि दाइ, अब कोदेखि चाहिँ प्रभावित हुनुभयो भनौँ न फुटबल?
त्यस्तो चाहिँ प्रभावित त केही पनि थिएन, अब थाहा पनि थिएन नि त अब, किनभने टिभी पनि थिएन होइन।
हजुर।
अब अरू कुरा त थिएन भन्नु पऱ्यो। अब टिभी त अर्का घर घर हेर्ने पनि त्यो त्यतिखेरको थियो। त्यही हामी क्यापेबल हुँदा हुँदा पनि त्यो चाहिँ त्यो हिसाबमा त अब थिएन कुनै पनि। तर पनि कोहीबाट इन्सपायर पनि भएको होइन। अनि हामी आफै नर्मली खेल्दा खेल्दा चाहिँ फुटबल नै बेसी खेलिन्थ्यो नि त।
हजुर।
अनि रमाइलोको लागि खेल्दा खेल्दा चाहिँ आफै पनि चाहिँ त्यो ज्ञानहरू आएको खासै फुटबलप्रति चाहिँ।
फुटबलप्रति बिस्तारै तपाईँ खेल्दै जानु हुँदाखेरि जस्तो गेम भनौँ न, टुर्नामेन्ट गेमहरू एउटा त्यो बेलाको उमेरमा त्यो सम्झना लायकको त्यो बेलाको तपाईँको टर्निङ पोइन्ट हुन्छ नि दाइ, त्यो कुन गेमले गर्दाखेरि चाहिँ तपाईँ अझ झन् प्रभावित हुनुभयो?
अब यहाँसम्म आउँदाखेरि चाहिँ अब टर्निङ पोइन्ट भनेको चाहिँ जस्तै अब आफ्नै टोलमा खेल्दा खेल्दै अनि क्लबले चाहिँ डेमसाइड क्लब थियो होइन, डेमसाइड क्लबले भएको नामले चिनिएको क्लब थियो एक्ज्याक्टली पोखराको घरमै।
तपाईँले फर्स्ट खेल्नुभएको? हजुर। हजुर। पोखराको? हजुर।
त्यसपछि त्योभन्दा अगाडि चाहिँ अन्नपूर्ण भनेर सिनियर दाइहरू खेल्नुहुन्थ्यो। त्यस पछाडि चाहिँ पोखरामा खेल्दा त्यो क्लबमा खेल्ने मौका पाएपछि त्यस पछाडि चाहिँ टर्निङ कस्तो भयो भने त्यहाँ खेल्दा खेल्दा चाहिँ क्लबबाट खेल्दा खेल्दा चाहिँ अलिकति त्यहाँ पनि राम्रै भयो होइन।
हजुर।
फुटबलको त्यस्तो तालमेल त राम्रो होइन कि, तर नि त्यो जोस जागर के त्यो चाहिँ
हजुर। त्यो आफू त्यो आफै सन्तुष्टि हुँदै हुँदै।
त्यस्तो खालको हुँदै गएपछि अनि एकचोटि चाहिँ कास्की टिम र पोखरा टिमबाट खेल्नु पाए कस्तो हुन्थ्यो होला भन्ने कुरा, त्यो त्यहाँसम्म पुग्नुको लागि चाहिँ धेरै मिहिनेत गरियो भने चाहिँ अब एक्ज्याक्टली र पोखरा रङ्गशालामा खेल्नु पाउँदा कस्तो हुन्छ होला, पोखरा टिमबाट, कास्की टिमबाट, जिल्लाबाट भन्ने त्यस्तो खालको सोच आयो।
हजुर। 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 हजुर।
अनि त्यसको लागि छुट्टै मिहिनेत गर्नु पऱ्यो। फेरि सिनियर दाहरूले पनि लिएर जानुभयो अनि अब हामी चाहिँ यस्तो ठाउँ लिएर जान्छौँ, अनि त्यस पछाडि चाहिँ त्यहाँ गएर चाहिँ आफ्नो मिहिनेत चाहिँ गर्नुभयो, हामी बाटो देखाइदिन्छौँ, मिहिनेत चाहिँ आफू गर्नु पऱ्यो भने चाहिँ पोखरा टिमबाट नि खेल्ने मौका पायो।
हजुर। मेहनत चाहिँ गर्नुभयो। हजुर।
त्यस पछाडि चाहिँ अनि त्यहाँ खेल्न मौका पाएर एक दुई पटक चाहिँ काठमाडौँ आउनु पाइयो खेल्नको लागि।
हजुर। काठमाडौँ कुन गेमको लागि आउनुभएको थियो दाइ?
त्यतिखेर चाहिँ ठ्याक्कै एकचोटि त्रिभुवन च्यालेन्ज सिल्ड थियो एउटा चाहिँ, अनि त्रिभुवन च्यालेन्ज सिल्ड पछाडि चाहिँ बर्थडे कप खेल्न आयो।
हजुर।
अनि त्रिभुवन च्यालेन्ज सिल्डमा फर्स्टमा रिप्रेजेन्ट गर्दाखेरि चाहिँ फर्स्टमै आउट भयो।
हजुर।
सेकेन्डमा चाहिँ त्यतिखेर चाहिँ सबमा आयो भनौँ न, सबमा आयो। अनि नेक्स्टचोटि चाहिँ अब प्लेइङमा पर्नको लागि चाहिँ अलि हार्डवर्क गर्नुपर्दो रहेछ भन्ने भयो, अलि हार्डवर्क पनि गरियो।
हजुर। हजुर।
अनि नेक्स्टचोटि बर्थडे कपमा आउने बेला चाहिँ प्लेइङमा खेल्न पायो।
ए।
प्लेइङमा पाएपछि चाहिँ सेमी फाइनलसम्मको यात्रा चाहिँ तय गरियो त्यति बेला चाहिँ।
भनेपछि पहिलो गेम चाहिँ तपाईँ वैकल्पिक खेलाडीको रूपमा आउनुभएको थियो।
त्यतिखेर चाहिँ फर्स्टमा चाहिँ वैकल्पिक थियो। त्यतिखेर चाहिँ अब टिममा सिनियर दाइहरू हुनुहुन्थ्यो नि त, अनि त्यही भएपछि चाहिँ अनि एक्स्ट्रा अब सबमा चाहिँ उहाँहरूले राखेपछि टिम पर्नु पनि ठुलो कुरा थियो नि त, पऱ्यो।
हजुर। हजुर। हो, हो।
अनि त्यस पछाडि चाहिँ यहाँ आएर चाहिँ उहाँहरूसँग बुझ्दाखेरि काठमाडौँको स्टेडियम नै हेर्न पाउने ठुलो थियो नि त हाम्रो होइन,
हो, हो।
रहर थियो।
हजुर।
अनि त्यो रहर पुरा हुने बित्तिकै चाहिँ जोस आयो कि त्यस पछाडि चाहिँ अब चाहिँ काठमाडौँमा खेल्नुपर्छ भन्ने चाहिँ सोच आयो त्यस पछाडि चाहिँ।
हजुर। त्यस पछाडि काठमाडौँको यात्रा चाहिँ त्यसरी तपाईँको सुरु भयो। अनि पछाडि काठमाडौँको क्लबहरूसँग चाहिँ तपाईँको कसरी कनेक्सन हुनुभयो?
क्वालिफाई। त्यस पछाडि चाहिँ हामीले चाहिँ पोखरा टिममा चाहिँ बुटोलमा एउटा तिलोत्तमा गोल्ड कप हुन्थ्यो होइन। त्यस पछाडि पोखराको टिमलाई पनि पार्टिसिपेट गराउनु भयो उहाँहरूले, अनि त्यो पार्टिसिपेट गर्न पायौँ पोखराको टिम लिएर उहाँ।
हजुर। हजुर।
त्यस पछाडि चाहिँ हामी खेल्ने क्रममा चाहिँ अनि काठमाडौँको ए डिभिजन क्लब आरसिटी रानी पोखरी कर्नर टिम, अनि उहाँहरूको कोचले चाहिँ अनि हामीलाई आएर नै मेरो साथी चाहिँ बसन्त गोर्छन सँगै थियो, दुईजनालाई चाहिँ ल हाम्रो क्लबबाट खेल्ने हो, हामी चाहिँ त्यति बेला चाहिँ 1500 रुपियाँ दिन्छु महिनाको भन्नुभयो होइन।
हजुर। हजुर। महिनाको 1500।
अनि त्यस पछाडि अब घरबाट अब पैसाको अब होइन, अब त्यत्रो धेरै एक्सपेन्सेस त दिँदैन नि त होइन, 100-150 भनेको कुरा हुन्छ होइन।
हजुर।
अनि 1500 पाउने भएपछि त नि अब खेल्नु पनि पाउने, 1500 पनि पाउने होइन। त्यस पछाडि चाहिँ ल हुन्छ पेपर ल्याउनु हामी साइन गर्छु भनेर अनि त्यहाँ चाहिँ नर्मल साइन गऱ्यो।
हजुर।
अनि त्यस पछाडि चाहिँ अनि 54 सालमा चाहिँ अनि यता काठमाडौँ क्लबमा चाहिँ आरसिटीमा चाहिँ आबद्ध भयो।
56 सालमा आरसिटीमा आबद्ध हुनुभयो।
54 सालमा
त्यस पछाडि ए डिभिजनको यात्रा सुरु भयो तपाईँहरूको।
सुरु भयो। त्यस पछाडि चाहिँ
कस्तो रह्यो त दाइ तपाईँहरूको पहिलो गेम?
राम्रै भयो। मैले आरसिटीमा अनुबन्धन भएपछि त्यस पछाडि हामी फर्स्टमै खुकुरी गोल्ड कप हुन्थ्यो त्यति बेला चाहिँ।
हजुर।
अनि हामी खुकुरी गोल्ड कप चाहिँ बुटोलमा र विराटनगरमा दुईवटा बाँडिएको थियो कि त्यति बेला चाहिँ।
हजुर।
विराटनगरमा एउटा पोलको सुरु भएको थियो अनि बुटोलमा हाम्रो पोलको सुरु भएको थियो कि। अनि बुटोलमा फाइनल पुग्यो त्यहाँ होइन, आरसिटीबाट खेल्दाखेरि पहिलोचोटि बुटोलमा फाइनल पुगेर अनि हामी चाहिँ त्यतिखेर होम एन्ड वे टाइपको बनाएको थियो कि खुकुरी गोल्ड कप चाहिँ, खुकुरी कप भनौँ न, गोल्ड कप पनि थिएन, खुकुरी कप भन्थ्यो।
हजुर। ए हजुर। खुकुरी कप। हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ हामी यता विराटनगर मनाङ मर्स्याङदी फाइनल पुगेर बसिरहेको थियो।
हजुर।
अनि हामी आरसिटीबाट खेल्ने, अनि हामी चाहिँ फेरि त्यहाँबाट चाहिँ हामी यता विराटनगर खेल्न आयो। हामी चाहिँ त्यहाँबाट अवे टाइपको भनौँ न त्यति
त्यो बेला पनि त्यो खालको गेम थियो।
अनि हवे टाइपको भनौँ न, यता विराटनगर खेल्न आयो, विराटनगर आएपछि चाहिँ हामी त्यहाँ त माटोको थियो त्यतिखेर चाहिँ उसमा बुटोलमा।
हजुर।
एकैचोटि आउँदा विराटनगरमा चाहिँ त्यही होइन चौर होइन, त्यो पानी परेर पानी जमेर हिलो हिलो बुट सबै गढ्ने कि।
घाँस हजुर।
अनि पहिल्यै खेलिरहेको त्यता मनाङ मर्स्याङ्दीबाट, त्यतिखेर मनाङ मर्स्याङ्दीबाट चाहिँ मणिसा दाइहरूको टिम थियो।
ए हजुर हजुर।
बेला थियो अनि हाम्रो एगेन्स्टमा चाहिँ।
हजुर।
अनि हामी चाहिँ कस्तो भने अब यङ थियो नि त, अनि अब हामीले मणिसा नाम सुनेको तर कस्तो खेल्छन् थाहा नै त हामीलाई। त्यस तर हामीले चाहिँ हामीलाई चाहिँ अरू टिमसँग मतलब भएन कि मनाङ मर्स्याङ्दी हो कि को प्लेयर छ भन्ने थाहा भएन। हाम्रो टिमवर्क चाहिँ बलियो छ भन्ने त्यस्तो खालको थियो हामीसँग। हाम्रो प्लेयरहरू त राम्रो थियो नि त, एकदमै यङ थियो तर राम्रो थियो नि त। तर त्यहाँ गइसक्यो नि हामीले त्यहाँ त्यो हिलाम्य मैदानमा पनि तिनीहरूलाई 1-0 हामीले जित्यो कि एक्ज्याक्टली।
मनाङलाई जित्नुभयो।
अनि त्यसपछि फेरि मनाङ र हामी आरसिटी फेरि अनि बुटोल खेल्न गयो फेरि।
हजुर।
दोस्रो फाइनल खेल। अनि त्यहाँ गएपछि फेरि त्यहाँ पनि हामीले एक्ज्याक्टली मलाई गोलको थाहा भएन, तर त्यहाँ पनि दुइटै जित्यो अनि ट्रफी हामीले जितेको त्यति बेला चाहिँ।
जित्नुभयो। त्यति बेला मणि शाहहरू हुनुहुन्थ्यो
दाइ? कति थियो कि समथिङ प्राइस है।
हजुर, कति सालतिरको कुरा होला?
यही 54को।
54 भनेको त 1 लाख भनेको त धेरै हजुर, तर त्यो बेला होइन 1 लाख भनेको त धेरै हो नि दाइ।
होला प्राइस चाहिँ त्यति बेला चाहिँ। हो, त्यति कति थियो कि त्यति बेला।
भनेपछि दाइले मणि शाहहरूसँग पनि खेल्ने मौका पाउनु भयो अगेन्स्टमा?
चाहिँ अगेन्स्टमा ठ्याक्कै उहाँहरूको त्यति बेलाको मनाङ मर्स्याङ्दी 54 सालको फेरि नेसनल टिमको टाइपको थियो नि त।
हजुर।
सबै प्लेयरहरू त्यहाँ थियो कि। अनि मणिसा दाई चाहिँ अब क्याप्टेन हुनुहुन्थ्यो नि त। अनि त्यहाँ खेल्न पाउँदाखेरि चाहिँ दाइहरूसँग चाहिँ भिडियो भनौँ न त्यतिखेर चाहिँ मैदान त राम्रो थिएन होइन, त्यो पानीले गर्दाखेरि। अनि त्यो क्षण पनि राम्रै थियो त्यहाँ खेल्न पाउँदा। त्यस पछाडि दोहोरो जितेर अनि त्यहाँदेखि त्यो पहिलो आरसिटीलाई चाहिँ ट्रफी त्यहाँ हामीले दिलायो।
हजुर।
अनि त्यस पछाडि फेरि अनि वीरगन्जमा गएर महेन्द्र गोल्ड कप त्यहाँ पनि जित्यो फेरि।
हजुर।
दुईवटा ट्रफी एक वर्षमा दुईवटा ट्रफी त्यहाँ जितेपछि अनि त्यस पछाडि चाहिँ हामीले अनि क्लब चेन्ज गऱ्यौँ।
क्लब चेन्ज गर्नुभयो। जस्तो त्यो बेलाकै मणि शाहको कुरा गरौँ न दाइ होइन, अब त्यो बेला त टेलिभिजनहरू पनि पर्याप्त रूपमा थिएन, फेरि यस्तो लाइभहरू पनि थिएन होला।
केही पनि थिएन।
अनि प्रत्यक्ष रूपमा अब भनौँ न देख्ने मौका पनि पाउनु भएको थिएन, मणि शाह मात्रै नाम सुन्नु भएको थियो होला। अनि त्यो टाइममा चाहिँ कसरी चिन्नुभयो उहाँलाई चाहिँ?
हामीले चाहिँ हाम्रो टिमबाट चाहिँ उता मनाङ मर्स्याङ्दीबाट क्लबबाट चाहिँ टिम क्याप्टेन चाहिँ मणि शाह हुनुहुन्छ नेपाल टिमको।
त्यति चाहिँ थाहा थियो तपाईँहरूलाई?
हामी कुरा त्यो भयो। अनि त्यस पछाडि चाहिँ हाम्रो कुरा चाहिँ अब अहिले जस्तो टिम ब्रिफिङ गर्ने होइन, अब कोचहरूले केही कुराहरू पढाउने त्यस्तो थिएन नि त।
हजुर।
हामी त डाइरेक्ट ल बेटा अब खेल्न सक्छस्, खेल्नु आज मजाले जित्नुपर्छ त्यो सालको पाराको मात्रै कुरा हुन्थ्यो नि त त्यति बेला। 54 सालमा 28 वर्ष अगाडि त डेफिनेटली त्यो त भइहाल्छ नि त होइन। अनि त्यो हिसाबले चाहिँ अर्को टिमको प्लेयर्सहरूलाई हामीले कसलाई नै हेरिएन,
मतलबै गर्नु भएन,
जित्नुपर्छ भन्ने मात्रै धारणा मात्रै आयो, त्यो आयो। अनि खेल पनि खेल्यो, राम्रै गयो, जित पनि भयो। अनि त्यो
ब्याक टु ब्याक भनेपछि एकै वर्षमा दुईटा ट्रफी आरसिटीलाई दिलाउनु भयो तपाईँहरूले।
दुईटा ट्रफी हामी फर्स्ट टाइम हामी काठमाडौँ आएर ए डिभिजन खेलेर दुईटा ट्रफी चाहिँ हामीले जितेको थियो त्यति बेला चाहिँ।
त्यस पछाडि क्लब चेन्ज गर्नुभयो।
त्यस पछाडि चाहिँ अनि हामी आरसिटीमा एक वर्ष खेल्यौँ।
हजुर।
अनि त्यस पछाडि चाहिँ अनि हामी चाहिँ सुन्धाराको होटलमा बस्थ्यौँ कि त्यति बेला।
हजुर।
अनि ठ्याक्कै हामीलाई चाहिँ को लिन आउनुभयो भने फेरि मणिसा नै लिन आउनुभयो कि।
ए अँ।
एक्ज्याक्टली होइन।
हजुर।
मणिसा लिन आउनुभयो, मणिसा दाई आउनुभयो, आउनुभयो र ल अब चाहिँ मनाङ मर्स्याङ्दीबाट खेल्ने भन्नुभयो। अब ड्रिम टिम अब होइन त।
ड्रिम टिम हजुर।
मनाङ मर्स्याङ्दी नाम खतरा सुनिरहेको होइन। अनि हामीले चाहिँ त्यहाँदेखि मनाङ मर्स्याङ्दी भन्ने बित्तिकै अनि कति दिने भन्ने कुरा भयो कि।
हजुर।
यता 1500 कुरा भइरहेको थियो होइन, 1500मा भइरहेको थियो। अनि क्लबमा गएर गर्दाखेरि चाहिँ 2200 रुपियाँ दिने भन्नुभयो कि।
2200, 700 रुपियाँ
7 22 700 रुपियाँ बढेको त भने त्यस पछाडि चाहिँ
फेरि ड्रिम क्लब पनि
अब चाहिँ लाग्नुपर्छ भनेर त्यसरी चाहिँ अनि क्लबलाई पनि त्यति जानकारी भएन अझै आरसिटी क्लबलाई पनि हामी जाँदैछौँ कि।
त्यति बेला त्यो रिलिजहरूको कुरा चाहिँ के थिएन है, त्यत्तिकै जानु पाउँथ्यो।
केही थिएन, त्यसरी जानु पाउँथ्यो हामी अनि त्यस पछाडि चाहिँ मणि शाह दाइले चाहिँ कसैलाई पनि सोध्नु पर्दैन, हामीले भनेपछि कसैले पनि सोध्नुपर्छ भन्नु भन्नु भने दाइ हामीलाई गाह्रो हुन्छ होला त क्लबमा चाहिँ, होइन सोध्नु पर्दैन, डाइरेक्ट गएर कन्ट्र्याक्ट गर्ने होला, डाइरेक्ट होटल लग्नुभयो, सबैजना त्यहाँ आयो, त्यहाँ गएर चाहिँ ठ्याक्कै कन्ट्र्याक्ट गरेर अनि त्यहाँपछि मनाङ मर्स्याङ्दी क्लबमा चाहिँ आबद्ध भयो।
हजुर।
फेरि
पछि आरसिटीले थाहा पाउनु भयो होला?
थाहा पाउनु भयो। पछि थाहा पाउनु भएपछि चाहिँ अनि त्यहाँदेखि उहाँहरूको कुरा तर्कमा चाहिँ अनि राजेन्द्र तामाङ हो यसको लिडर चाहिँ, म अलिक धेरै अलिकति भन्नाले फन टाइपको कुराहरू गर्थेँ मैले।
हजुर।
अनि त्यही फनमा जोक टाइपको होइन त्यस्तो थियो नि त।
हजुर, हजुर।
अनि त्यसपछि त्यसले नै भड्कायो होला, त्यही भएर कोहिनुर चाहिँ भन्ने कुरा गरेको थियो। अनि मैले चाहिँ ठिक छ, अपर्च्युनिटी अब ठुलो टिमबाट आउँछ भने त तपाईँले पनि सहर्ष स्वीकार्नुपर्छ होइन।
हो, हो।
अब यहाँ हामी खेल्थ्यौँ, हामी जति योगदान गर्नुपर्ने गरिदिइहाल्यो। त्यस पछाडि चाहिँ अब हामीलाई कुनै क्लबले अब होइन बोलाउँछ होइन, राम्रो पैसा दिन्छ भने त राम्रो पैसा त अब अहिलेको हिसाबमा त भयो नि, त्यति बेला त फेरि हामीलाई थिएर थियो नि त, 2200 रुपियाँ त हामीलाई इनफ हुन्थ्यो नि त होइन।
हजुर। हजुर। हो, हो, हजुर।
सबै खाना बस्नु सब उहाँहरूले दिइहाल्नुहुन्थ्यो। अनि त्यो मतलब पकेट त्यो त अब जब सबैको हो नेपालमा त होइन, मनाङमा खेल्न पायो भने त सबैको इच्छा हुन्छ नि त।
त्यही पनि ड्रिम क्लब मनाङ मर्स्याङ्दी। हजुर, हो, हो।
अनि त्यहाँ लगेपछि चाहिँ अनि हामी त्यतिखेर बसन्त थापा, बसन्त गौचन र म चाहिँ यता पश्चिमतिरबाट अनि त्यहाँ गएर आबद्ध भयो।
हजुर।
त्यस पछाडि त्यहाँ चाहिँ लगभग लगभग समय धेरै नै बित्यो मनाङ मर्स्याङ्दीमा चाहिँ।
त्यो बेला लिगको कुरा चाहिँ के हुन्थ्यो दाइ? हुन्थ्यो कि हुन्थेन? ए डिभिजन लिगहरू?
लिग त्यही एउटा लिग आरसिटीबाट एउटा लिग खेल्यो,
ए हुन्थ्यो है? हजुर।
आरसिटीबाट 54 सालमा एउटा लिग खेल्यो। अनि त्यस पछाडि गएर मनाङ मर्स्याङ्दीमा गएर मैले 6 वर्ष बिताएँ।
मनाङमा।
6 वर्षमा मैले एउटा टाइटल जितेँ, एउटा लिग जितेँ, 37 लिग एउटा जितेँ।
हजुर।
टाइटलहरू त धेरै जितेँ होइन, बड्डे कप पनि जितेँ, अरू धेरै टाइटल पनि जितेँ।
हजुर।
मसलको टाइटल धेरै हुन्थेन, 4-5वटा टुर्नामेन्टहरू हुन्थ्यो।
हजुर।
एकचोटिमा त एक वर्षमा हामीले 5वटा टुर्नामेन्ट लगातार जितेको थियौँ मनाङ मर्स्याङ्दीबाट। अनि राम्रै हुन्थ्यो, तर लिग चाहिँ कन्टिन्यू चाहिँ हुन अलिक गाह्रै हुन्थ्यो त्यति बेला पनि।
त्यो बेला पनि है?
त्यति पनि गाह्रै हुन्थ्यो, किनभने एउटा खेल्यो भने 1 वर्ष वा 2 वर्ष त फेरि हुँदैन, फेरि कुर्नु पर्थ्यो।
हजुर।
तर त्यो हामीलाई चाहिँ त्यस्तो फिल चाहिँ हुन्थेन, तर क्लबले पनि यस्तो हुन्थ्यो। फेरि क्लबले त 1 वर्षको कन्ट्र्याक्टै फेरि मनाङ मर्स्याङ्दी कस्तो थियो भने गेम नभए पनि पेड गरिदिन्थ्यो कि, अनि सबै पैसा दिइदिन्थ्यो। अनि हामीलाई त पैसा आउनु पऱ्यो नि त होइन।
हजुर।
अब खेल चाहिँ त्यति बेलाको त अनि अरू खेलहरू चाहिँ भइरहेको थियो, नकआउटहरू फुटबल चाहिँ हुन्छ नि त त्यति बेला।
हजुर। हजुर।
अनि नकआउट फुटबल भएकोले गर्दाखेरि अनि लिगको त्यस्तो खालको पनि हुन्थ्यो नि, तर लिग भइदियो भने त हामीलाई मजा आउँथ्यो नि त होइन, हाम्रो खेल्ने स्तर पनि विकास हुन्थ्यो नि त।
हो।
अनि लिग चाहिँ एकचोटि भयो भने एक वर्ष चाहिँ नहुने त्यस्तो हुन्थ्यो।
हजुर।
लिग चाहिँ हुन्थेन, कन्टिन्यू चाहिँ हुन्थेन।
त्यो बेलाको फुटबलको चाप चाहिँ कस्तो थियो? मतलब एज अ क्राउडहरूको?
एकदम खतरा थियो नि, अति खतरा क्राउड थियो नि। हामी त स्टेडियम गएपछि त अनि हाम्रो झन् मनाङ मर्स्याङ्दी त सबैको एकदम मनपर्ने क्लब थियो नि त।
हजुर।
क्राउड त अति बवाल हुन्थ्यो। हामी नेपाल प्रहरी खेल्नु पऱ्यो, हामी 3 स्टार खेल्नु पऱ्यो, हामी आर्मी खेल्नु पऱ्यो, त क्राउड त अति हिजो अति बवाल हुन्थ्यो, मजा आउँथ्यो खेल्न चाहिँ।
हजुर।
त्यस्तो खालको थियो त्यति बेला चाहिँ। पैसा नभए नि मान्छे टक्कै आयो होइन, तर क्रेज चाहिँ क्रेज थियो त्यतिखेर।
हजुर।
अब सामाजिक सञ्जाल त थिएन नि त, त्यही पनि क्रेज त अति मजा।
हजुर, हजुर।
हामी त अब केमा हेर्ने भन्दाखेरि भोलिपल्ट पत्रिका हेर्ने नि त, त्यो फोटो आइहाल्यो कि होइन।
कसको चाहिँ आयो फेरि 11 जनामा कसको आयो?
एउटा धर्को पनि नाम आयो कि रायन तामाङले बल खतरा रोक्यो भनेर होइन।
हजुर।
त्यस्तो खालको चाहिँ त्यो क्युरियोसिटी हुन्थ्यो कि भोलिपल्ट चाहिँ पत्रिकामा कसको आउँछ होला सुरुमा फोटो होइन, कसको आउँछ होला नाम भनेर, नाममा आए पनि खतरा लाग्ने कि।
हजुर। भनेपछि त्यो न्युज चाहिँ पुरै पढ्नुहुन्थ्यो भोलिपल्ट है?
भोलिपल्ट चाहिँ हाम्रो हेडलाइनमा जक्का मनाङ मर्स्याङ्दीले यसलाई यसलाई जित्यो भन्ने थियो, तल कहाँ छ नाम चाहिँ कहिलेकाहीँ त्यो मिडियाले पनि खतरा लेखिदिन्थ्यो क्या, रायन तामाङले यो तरिकाले ब्लक गर्यो यस्तो गरेर, वाह जे चाहिँ नाम चाहिँ आएछ भने त्यस्तो खालको छुट्टै रमाइलो लाग्थ्यो त्यति बेला चाहिँ।
हजुर। हो, हो। हो, हो। जति हेऱ्यो दर्शकहरूले त्यो लाइभ हेऱ्यो, ग्राउन्डमा हेऱ्यो, त्योभन्दा अरू छैन।
त्यति हेऱ्यो छैन, अरू त केही पनि त्यहाँ हुने नै कुरै नै भएन नि। नेपाल टिभी एउटा हुन्थ्यो, अब अहिलेको जस्तो लाइभहरू देखाइदिनु त हाम्रो पनि फुटबलहरू खतरा आफूले अहिले हेर्न पाइन्थ्यो कि होइन।
हो, हो, हो।
अब त्यतिखेर खेलेको फुटबल त अहिले हेर्नै पाइँदैन नि त, छँदै पनि छैन होइन।
हजुर। हजुर।
अनि त्यस पछाडि त्यो एउटा चाहिँ दुःख लाग्छ।
हजुर।
अनि त्यो भइदिए भए अहिले पनि हेरेर चाहिँ जे अब मैले अहिले जुन टिमलाई कोचिङ गरिरहेको छु, मेरो भिडियो क्लिप्सहरू त देखाउनु पाउँथेँ नि त मैले होइन।
हो, हो, हो।
भिडियो क्लिप्स देखाएर ल यसरी खेलिन्थ्यो हामी त हाम्रो पालोमा चाहिँ होइन, यस्तो खेलिन्थ्यो भन्नु पाइन्थ्यो नि त। तर अब त्यो बेला थिएन, तर रमाइलो चाहिँ त्यही न्युज चाहिँ खत्रै पढ्न मजा आउँथ्यो।
त्यो बेला भनेपछि हार चाहिँ त्यो सम्झनु पनि हुन्थेन, एनी how जित्नै पर्छ भन्ने खालको पाराले।
अनि टिम पनि बलियो थियो, टिम बलियो कारणले गर्दा नि फेरि हार भन्ने कुरा अलिक कमै मात्र हुन्थ्यो होइन। अब स्ट्रङ हामी पनि स्ट्रङै थियौँ मनाङ मर्स्याङ्दी, त्यस पछाडि पुलिस पनि स्ट्रङ थियो होइन, आर्मी क्लब पनि स्ट्रङ थियो, थ्री स्टार पनि स्ट्रङ थियो होइन।
हजुर।
तर टिमवर्क त हो सबभन्दा होइन, जित्ने त टिमवर्क, जसले राम्रो खेल्यो त्यसले जित्ने त होइन।
हजुर।
त्यसले गर्दा त्यस्तो हार भन्ने कुरा धेरै हुन्थेन, कहिले केही हुँदाखेरि चाहिँ अति पीडा हुन्थ्यो फेरि।
त्यो टाइममा मनाङमा रहँदै गर्नुहुँदाखेरि तपाईँहरूको स्क्वाडमा चाहिँ तपाईँले अहिले सम्झिनु भएको खेलाडीहरू चाहिँ को को हुनुहुन्थ्यो? जस्तो सम्झनामा आएको खेलाडीहरू, अब धेरै त बिर्सिनु पनि भयो होला।
जस्तै हामी हुँदाखेरि चाहिँ अब एकदमै धेरै नाम चल्यो भने अब त्यतिखेर बसन्त कोच मेरो आफ्नो साथी भइहाल्यो, बसन्त थापा हाम्रो स्ट्राइकर थियो, राजन रायमाझी, दिपक लामा, राजेश साई, नवीन न्यौपाने, अनि त्यस पछाडि चाहिँ प्रकाश देवान इटरीको हुनुहुन्थ्यो उहाँ चाहिँ, अनिल सुब्बा झापाको हुनुहुन्थ्यो होइन, उटन श्रेष्ठ, नारायण मानन्धर, अरू सबै लगभग लगभग चाहिँ एकदमै कुमार थापा चाहिँ one of the best midfielder होइन, कुमार थापा दाइ हुनुहुन्थ्यो।
हजुर। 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 हजुर।
किपरमा विनोद डङ्गल थियो होइन।
हजुर।
त्यो स्क्वाड चाहिँ थियो, तर स्क्वाड चाहिँ 11 भन्दा 12 हुन्थेन फेरि।
हुन्थेन है दाइ?
ठ्याक्कै हामी 11जना मात्रै हामी 11जनाले नै धान्थ्यो लगभग लगभग, त्यस्तो खालको।
ठ्याक्कै त्यो इन्जर्ड भयो भने?
त्यो सब्स्टिट्युटमा चाहिँ प्रायः राख्ने थिएन, सिस्टम त्यस्तो थिएन, टाइट हो, 11जना ठ्याक्कै राख्थ्यो।
थिएन, टाइट टिम।
अनि सबमा चाहिँ कोही त्यस्तो खालको प्लेयर आइहाल्यो भने चाहिँ गाह्रो हुन्थ्यो कि।
हजुर।
तर त्यस्तो सब चाहिँ कति बेला गर्थ्यो भने कोचले चाहिँ हामीले धेरै गोल गऱ्यो भने चाहिँ, जस्तै 6 गोल 7 गोल गऱ्यो भने चाहिँ बल्ल चेन्ज हुन्थ्यो कि।
त्यति बेला कोच को हुनुहुन्थ्यो तपाईँहरूको दाइ?
अब त्यो कोच विराटजङ साई पनि बस्नुभयो, म छिरिङ लोप्साङ पनि भयो, अर्जुन लामा हुनुभयो, उहाँ 3जना चाहिँ मेन हुनुहुन्थ्यो हाम्रो पालोमा चाहिँ।
ए विराटजङ, हजुर। हजुर। है। अनि त्यो समयमा राष्ट्रिय टिमको कुरा गरौँ न दाइ, कस्तो थियो त राष्ट्रिय टिममा चाहिँ को को हुनुहुन्थ्यो दाइ?
मैले एकचोटि चाहिँ राष्ट्रिय टिममा नेपालमा हुँदा एकचोटि डेब्यु गर्नु पाउँदा चाहिँ मडिसासँग नि डेब्यु गर्नु पाएको थिएँ।
ए हजुर हजुर।
त्यतिखेरको स्क्वाडमा चाहिँ जस्तै म चाहिँ भर्खर आएको न्युली थिएँ नि त, त्यतिखेर चाहिँ सबै स्क्वाडमा चाहिँ जस्तै कुञ्जमान सिंह, बालगोपाल महर्जन, उमेश प्रधान, अनि त्यस पछाडि देवनारायण चौधरी होइन, अनि थुप्रै अरू प्लेयर थियो जस्तै राई ऊहरू थियो, के अरे सुनिल तुलाधर दाईहरू थियो, दिपक कामाते दाई थियो, सबै एकदमै सिनियर स्क्वाड थियो।
हजुर। हजुर। सिनियर दाइहरू।
म चाहिँ भर्खरै आएको थिएँ पोखराबाट, अनि आउँदाखेरि चाहिँ मलाई चाहिँ त्यो टिममा चाहिँ मेरो अब भनौँ न अब त्यतिखेर अपकमिङ एकदम राइजिङ टाइपको छ भनेर त्यसरी आएको होला, त्यस्तो स्क्वाडमा थिएँ।
हजुर। हजुर।
पछि चाहिँ त्यो स्क्वाड मै पछि पछि धेरै चाहिँ मैले नेसनल टिम धेरै त्यो गरेँ मैले।
ए कति सालतिरको कुरा हो दाइ यो?
यो त्यही हो 54-55तिर कुरा हो त्यो सबै।
55तिरको भनेपछि नेसनल
त्यति बेलाको भर्खरै हामी खेल्ने बित्तिकै नै नेसनल टिममा कल भइहाल्थ्यो कि।
त्यति बेला है दाइ?
त्यति बेला चाहिँ हाम्रो त्यो एनर्जी नै त्यस्तो खालको टाइपको भएर हो कि होइन। अब अरू त केही छैन, खेल्ने स्टाइलमा त हाम्रो त्यस्तो राम्रो त थिएन, किनभने अब त्यति धेरै एकदमै स्कुलिङहरू राम्रो थिएन नि त।
हजुर।
अहिले त कमसेकम डिस कोचहरूले त यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्थ्यो नि, त्यति बेला त न कोच केही थिएन नि त।
हजुर।
एकैचोटि यहाँ आएर उहाँ पोखरा पनि कोचहरू त हुनुहुन्थ्यो, तर त्यस्तो अब एकदमै एजुकेटेड त हुन्थेन नि त, आफ्नै हो बलबुद्धि आफ्नै लगाएर आउनु।
हजुर। हजुर।
त्यो समय चाहिँ ठिकै थियो, राम्रै थियो।
डेब्यु गर्नुभयो दाइ?
त्यतिखेर चाहिँ मैले चाहिँ फर्स्ट गरेँ, तर मेरो चाहिँ त्यतिखेर चाहिँ अब फर्स्ट भएको भएर होइन, त्यति खासै भनौँ न जुन अनुभवको कुरा हुन्छ नि, अनुभव चाहिँ मैले छुट्टै अर्कै तरिकाले चाहिँ अनुभव मैले लिएको थिएँ, खासै उतो थिएन।
हजुर। हजुर। कतिको सहज भयो कि दाइ गाह्रो भयो त? जस्तो सबैजना सिनियरै सिनियर दाइहरू हुनुहुन्छ।
गाह्रो हुन्छ, गाह्रो भयो। मलाई त 10 मिनट्सपछि म सब भइहालेको, छिरेको 10 मिनट्समा सब भइहालेको।
दाइ कुन टिमसँग खेल्नुभएको थियो त्यो बेला?
त्यतिखेर जापानको टिम थियो क्या त्यतिखेर चाहिँ,
रङ्गशाला दशरथमै खेल्नु भएको थियो कि?
त्यहीँ खेलेको। किन युज the crowd चाहिँ 18,000 लगभग थियो होला मान्छे त्यति बेला चाहिँ।
त्यत्रो थियो है त्यति बेला।
किनभने फर्स्ट टाइममै अहिले त एटलिस्ट हामीले त प्लेयर्सहरूलाई चाहिँ केही कुरा भएर चाहिँ हामी छिराइन्छ होइन, यस्तो हुन्छ नि त।
हजुर।
त्यतिखेर चाहिँ अब कम्युनिकेसन ग्यापमा चाहिँ अब थाहा पनि थिएन नि त, कोचिङ भने के भने थाहा पनि भएन होइन, हामीले कसरी गर्नुपर्छ थाहा पनि थिएन नि त।
हजुर। अँ। अँ।
त्यस हिसाबमा चाहिँ। तर भन त मेरो चाहिँ बेलाको सबभन्दा राम्रो छँदै थियो
डेब्यु गर्नु हुँदाखेरि
त्यतिखेर हो त। किनभने अब मैले 10 मिनट्समा सब पनि भएँ होइन, अब त्यो मैले भनेको जुन चाहिँ मैले काम गर्न नसके त डेफिनेटली त्यो त चेन्ज गरिहाल्छ होइन।
अँ।
त्यो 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 क्षण सोच्दाखेरि चाहिँ अब हामीले पनि कुनै कुनै कामहरू चाहिँ हाम्रो प्लेयर पनि अहिले पनि मैले कोच गर्दाखेरि त त्यो प्लेयरले मलाई छिराएको 5 मिनट्समा राम्रो गरेन भने त होइन, अब त्यसलाई सब बाहेक अरू अप्सन हुँदैन नि त, त्यस्तो खालको हुन्छ नि।
हजुर। तपाईँले कहिले सोच्नु भएको थियो दाइ त्यो बेला सानो उमेरमा खेल्दै गर्दा म कुनै दिन राष्ट्रियको लागि प्रतिनिधित्व गरेर खेल्नेछु भनेर सोच्नु भएको थियो?
होइन, त्यो त हार्डवर्क नै थियो त त्यति बेला चाहिँ। मैले चाहिँ मिहिनेत गर्नुपर्छ राष्ट्रिय टिममा खेल्ने भनेर।
हजुर।
धेरै त ट्राई पनि भयो, धेरै समय त चान्स त पाएन होइन, तर पनि एक दुईचोटि चाहिँ टिममा हिँड्ने चान्स त पाएको, तर चाहिँ त्यस्तो खालको होइन। मैले चाहिँ आफूले आफूलाई चाहिँ म चाहिँ खतरा ठिकै खालको प्लेयर हो हामी चाहिँ होइन, अरू कम्पेयरमा हेर्दाखेरि म चाहिँ ठिकै हो, तर त्यस्तो राम्रो पनि होइन होइन, नराम्रो होइन, ठिकै हो।
हजुर।
मैले अब क्लबमा 14 वर्ष बिताएको त्यो हिसाबले चाहिँ अनि राष्ट्रिय टिमको लागि चाहिँ मेरो लेभल नपुगेको हो त्यति बेला चाहिँ।
खासै लेभल चाहिँ पुगेको होइन, किन म डिफेन्डर हो नि त।
हजुर।
डिफेन्स खेल्ने हकमा चाहिँ जुन मेरो कद छ त्यो कद चाहिँ म्याच गर्दैन नि त।
हजुर।
नेपाली कोच भयो भने त त्यो अब उनीहरूले आफ्नो त्यो अनुसार बुझ्छ, तर विदेशी कोच आउने बित्तिकै त किन फिजिकल च्यालेन्ज हुन्छ नि त होइन, लड्नु पऱ्यो होइन, कहीँ अब ड्यासिङ पुसिङको कुरा आउँछ।
हजुर।
त्यसले गर्दा नि अब हाम्रो हिसाबमा चाहिँ मलाई चाहिँ सुट नभएको कारणले गर्दा कहिले पनि म त्यो टिममा नपर्दा चाहिँ दुःखी चाहिँ भएन, किन मेरै कारणले हो नि त त्यो भएको भनेर त्यस्तो सोच्थेँ मैले चाहिँ।
हजुर। जस्तो त्यो 18,000 दर्शकहरू मात्रै हुनुहुन्थ्यो भन्नुभयो नि, त्यति धेरै।
त्यति बेला त
जस्तो त्यो बेला त केही त्यो माध्यमहरू थिएन नि त होइन दाइ, सामाजिक सञ्जालहरू अहिलेको नि कति धेरै।
त्यो त अब त्यो माध्यम नभएर त आयो नि त्यो त धेरै।
हजुर, कति धेरै माया गर्नुहुन्थेछ है त्यो बेला पनि फुटबललाई।
त्यतिखेर त अति रमाइलो थियो त्यतिखेर चाहिँ।
खेल्नु पनि क्राउड भएपछि त।
एकचोटि हामीले अनुभव नबटुल्दै त्यस्तो क्राउडमा खेल्ने भनेको त तपाईँको त्यो एकदमै मुटु एकदम बलियो हुनु चाहिन्छ नि त होइन।
हजुर।
सकिँदैन, अब धान्न सकिँदैन त।
अँ।
क्राउडले त अब राम्रो फुटबल खेलोस् भन्ने सोच्छ नि त होइन।
अँ।
क्राउडले त सकेसम्म त 90 मिनटै नबिगारोस् भन्ने सोच्छ कि होइन।
अँ। हजुर।
90 मिनटै राम्रो पास दियोस्, 90 मिनटै कन्ट्रोल खस्रा होस् यसको, 90 मिनटमै गोलै गोल गरोस् भन्ने क्राउडको त्यो चाहना हुन्छ नि त होइन।
अँ।
अहिले फुटबललाई अहिले धेरै मान्छेले बुझेर नि फुटबल त यो रहेछ भन्ने भयो नि त।
हजुर।
त्यसो त धेरै मान्छेले बाहिरको विदेशी फुटबल हेर्न पाउँदैन। अहिले त भर्खरै अब एउटा ग्याजेट ओपन गर्ने बित्तिकै सट्टै हेर्न पाइहाल्छ नि, त्यसले गर्दा सजिलो छ नि त।
हो।
फुटबलमा गाह्रो हुँदो रहेछ त्यो कुरा नि पनि रहेछ त्यति बेला।
फर्स्ट 10 मिनट खेल्नुभयो तपाईँ?
कि म 10 मिनट्समा चाहिँ म सब
त्यो 10 मिनटभित्रको त्यो कुराहरू सुनाउनु न दाइ, जस्तो त्यति धेरै क्राउड, जस्तो तपाईँको खुट्टामा बल आउँदाखेरि तपाईँ के सोच्नुहुन्थ्यो दाइ त्यो टाइम?
एकदम हडबडाहट हुन्थ्यो। त्यो पसिना त त्यो बल कन्ट्रोल गरेर त्यो दिँदाखेरि होइन भन्दा नि त्यो क्राउड हेरेरै पसिना आइसकेको
दिमागै खाली। हजुर।
त्यो त मैले मात्रै अरूले नि भइरहेको म देख्छु कि त्यो चाहिँ होइन, मैले आफूले खेलाउँदा पनि देख्छु त्यस्तो कुराहरू चाहिँ एकदमै गाह्रो हुन्छ।
हो हो। हजुर।
त्यो त त्यो नर्भसनेस त यस्तो आउँछ नि होइन। किनभने मैले किन अहिले चाहिँ कस्तो सिस्टम छ भने हामी कहीँ जाँदा तयारी गर्दैछौँ भने फ्रेन्डली म्याचहरू खेलेर जाने तयारी छ नि त होइन।
हो।
फ्रेन्डली म्याचहरू दुई चारवटा खेल्ने, त्यस पछाडि जस्तै कि हामी यहाँ अहिले म दुई चारवटा ठाउँमा बोलिराख्दाखेरि र यहाँ डाइरेक्ट तपाईँले मलाई फर्स्टचोटि बोल्न आउँदा त मेरो हडबडा त अर्कै हुन्छ नि त, गाह्रो हुन्छ नि त होइन।
हो। हजुर हजुर।
कता के के हुन्छ कि मैले बोल्दा चिप्लिन्छ कि यस्तो हुन्छ नि त।
अँ।
सेम त्यहाँ पनि अब हामीले त्यो विदाउट एनी एक्सपिरियन्स झ्याप्पै गरेर नेसनल टिममा गएर ड्याममा डेब्यु गर्दा त अनि त्यहाँदेखि फिनिस भइहाल्छ नि होइन। घलेर सलेर त्यहाँ पसिना त दर्शक हेर्दै आइसकेको हुन्छ पहिले।
हजुर।
त्यस पछाडि चाहिँ त्यो हुने बित्तिकै चाहिँ अनि कोचले चाहिँ अब धेरै बेर राख्न चाहिँ सोच्नु भएन भने चाहिँ त्यो विचारमा
हजुर। अनि त्यो रिजल्ट के भयो दाइ?
हामी 2-0 हारेका थियौँ।
है 2-0 ले हार्नुभयो है?
तर त्यो चाहिँ हाम्रो ऊ चाहिँ लिग म्याच थियो त्यति बेला चाहिँ।
है अब 81, अब न त अब अर्को टिम कस्तो खेल्छ त्यो पनि देखिएको छैन। अब अहिले चाहिँ तपाईँको सञ्जालहरूले गर्दाखेरि धेरै सहज भएको छ नि त। जस्तो अब नयाँ टिमसँग खेल्दा पनि त अब उहाँहरूको गेम त देख्न सकियो।
धेरै सहज छ अहिले त। एकदम सजिलो हुन्छ नि अहिले त होइन।
हजुर।
इन्टरनेसनल जानै परिहाल्यो भने नेपालीले ल मानौँ अब जापानसँग खेल्नु पऱ्यो नि, जापानको फुटबल त सबै 11जना प्लेयर चिन्न पायो, 11जना प्लेयरले कसो कसो खेल्छ भने बुझ्न पायो।
हो हो। ओहो। अँ।
अनि त्यो भएपछि अब 11जनासँग उहाँ जस्तो जानुभन्दा अगाडि चाहिँ हामीले हिसाब किताब गर्ने कति गोल चाहिँ हामी कम खाने भन्ने हिसाबमा त्यो जान पायो। अनि तिनी माथि चाहिँ गयो भने के गर्छ होला हामीलाई भन्ने पायो। त्यो सबै हेर्न पाउने भएको हिसाबले नि अहिले चाहिँ सहज छ क्या।
हजुर। त्यो बेला त्यो कस्तो हुन्थ्यो दाइ, कोचको थ्रो, एज अ कोचको थ्रोबाट चाहिँ रणनीतिहरू चाहिँ के कस्तो हुन्थ्यो?
त्यस्तो चाहिँ अब त्यति बुझ्न सक्ने क्षमता पनि थिएन खासै होइन।
अँ। हजुर।
अनि उहाँले के पढायो भने पनि त उहाँले बोल्नुहुन्थ्यो कोचहरूले चाहिँ, तर के हो के बोल्नु के भन्नुभयो अब होइन।
अँ। हजुर।
त्यस्तो सोच्ने खालको त्यो हुन्थेन नि त। भर्खरै भर्खरै आइरहेछ एउटा जिल्लाबाट भर्खरै आइरहेछ होइन, टिममा आइरहेछ, त्यो क्षमता त हुँदै हुँदैन नि होइन।
हजुर।
उहाँले के ट्याक्टिक्स बोल्नुभयो अब होइन, अझै के गर्नुपर्छ टिममा के गर्नुपर्छ।
हो हो।
अब त्यो त प्लेइङको लागि हो नि त, खास चाहिँ सबको लागि त छँदै छैन नि, सबको लागि छुट्टै हुन्छ नि त।
अँ।
अब जस्तै कि मलाई सबमा छिराउनु भयो, म त गेम चेन्जर हो नि त।
अँ। अँ।
मलाई किन छिराउनु भयो त नि भन्दाखेरि म गएपछि चाहिँ गेम चेन्ज हुनु पऱ्यो भनेर छिराउनु भएको नि त।
अँ। हजुर।
तर मलाई पनि थाहा छैन म किन छिर्दैछु भनेर होइन।
अँ। हजुर।
अहिले बल्ल पो थाहा भयो त नि, अहिले त बल्ल सब भनेको त गेम चेन्जर हो होइन। ल मानौँ त्यतिखेर मैले 10 मिनट तँलाई म 10 मिनट चान्स दिन्छु, 10 मिनट तैँले यस्तो यस्तो काम गर, त्यस पछाडि 10 मिनट तँलाई म सब गरिदिन्छु।
हजुर हजुर।
त्यसरी पनि पठाउनु मिल्छ नि त अहिले त होइन।
हजुर।
त्यसलाई मैले गेम चेन्ज 10 मिनट तैँले त्यो मान्छेले चाहिँ उ गरिरहेछ, हामीलाई प्रब्लम बनाइरहेछ, त्यो मान्छेलाई चाहिँ यस्तो खालको च्यालेन्ज गरेर आइज अनि त्यसपछि तँलाई म सब गरिदिन्छु भनेर अहिले त त्यो खालको हो नि त।
अँ। हजुर।
सब भनेको त गेम चेन्जर हो नि त, उसले त्यो काम गरेर आउनु सक्ने हो नि त।
हजुर।
त्यतिखेर त छिर्नुपर्छ आइज चाँडो वाउ गर, टाँडो वाउ गऱ्यो, टङ्ग छिर्यो, किन छिर्यो किन छिर्यो मलाई पनि थाहा छैन, मलाई चाहिँ खेल्नु पाए भयो सिधो होइन त।
पसिहाल्यो। हजुर।
तर त्यतिखेर नि जस्तै मलाई चाहिँ दर्शकले त्यो मेरो पक्षलाई चाहिँ नेगेटिभ तरिकाले बोल्दाखेरि चाहिँ मैले बुझेँ कि दर्शकलाई फुटबल चाहिँ फुटबलको जुन the way of play चाहिँ राम्रै चाहिँदो रहेछ त्यति बेला पनि।
हजुर।
28 वर्ष अगाडि पनि फुटबल चाहिँ कन्ट्रोलिङहरू कसरी गर्दो रहेछ, पासिङ कसरी गर्दो रहेछ, को आत्तिँदो रहेछ, त्यतिखेर नि त्यो किन क्राउडले नै मान्छेलाई निकाल भनेपछि त्यो क्राउडलाई पनि थाहा रहेछ त्यति बेला पनि होइन।
हजुर।
भनेपछि अहिले त अब बिजनेसको कारणले होला धेरै मान्छेहरू त्यति अडियन्स पनि आउँदैन नि त अहिले त होइन। त्यतिखेर त त्यो प्यासनले नै आएको, फुर्सदले होइन कि त्यो भएन फुटबल चलिरहेको छ नेपालको जानुपर्छ।
हो। हजुर।
जस्तै अहिले महिला टिमको लागि आउँछ नि त होइन, खतरा क्राउड आउँछ नि त, त्यस्तो टाइपको त्यति बेला चाहिँ थियो होइन। मेन्सको नि थियो, तर त्यति बेला हामी त्यो बेलामा चाहिँ त्यस्तो खालको थियो कि त्यो भनेको प्यासन हो, केही पनि थिएन, न सामाजिक सञ्जाल थियो न के थियो होइन, न टिभी थियो सायद होइन। अब 28 वर्ष अगाडि होइन थियो होला, तर पनि अब तर त्यसरी लाइभ देखाउनु चाहिँ थिएन नि त।
भए पनि सीमित थियो होला।
एउटा एनटिभी एउटाले अलिअलि गर्थ्यो होइन, थिएन।
हजुर।
त्यसले गर्दाखेरि नि त्यतिखेरको माहौलमा चाहिँ मेरो लागि चाहिँ त्यो पाउनु पनि गर्वको कुरा थियो।
हजुर। जस्तो फर्मेसनहरूको कुरा चाहिँ कस्तो हुन्थ्यो दाइ?
4-4-2 हाम्रो त, त्यहाँभन्दा अरू त थाहा थिएन।
4-4-2 नै हो, त्योभन्दा चेन्ज नै भएन, जस्तो सुकै जेसुकै होस्।
अब त्यतिखेर त मैले बुझ्दाखेरि 4-4-2 है, किनभने मलाई त्यहाँसम्म बुझ्दाखेरि चाहिँ बेस्ट अहिले पनि म खेलाउनु पर्ने 4-4-2 मलाई इजी भयो, खेलाडीले पनि बुझ्न सजिलो होइन, मलाई नै बुझाउन सजिलो कि 4-4-2 गरिदियो अनि त्यहाँदेखि बक्स बनाइदियो, त्यही बक्समा काम गर्न सजिलो भयो कि।
हजुर। हजुर। हजुर।
त्यस पछाडि मैले 4-2-3-1 गरेर, मैले 4-3-3 गरेर, 3-4-3 गरेर त्यो बक्सको त्यो भेरिएसनै फरक छ कि त्यो अहिले त्यतिखेर त अब सजिलो 4-4-2 नै जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
जस्तो त्यति बेलाको खेल्ने शैली र अहिलेको खेल्ने शैलीमा कति फरक छ त दाइ?
त्यतिखेर चाहिँ बरु अहिले चाहिँ हतार देखिन्छ नि त, अहिले त बल पाउने बित्तिकै कहाँ डाइरेक्ट गोल गर्न लाने भने त्यतिखेर त्यस्तो थिएन। त्यतिखेर चाहिँ मिलाएर जानुपर्छ अगाडि चाहिँ भन्दा, किनभने दायाहरू पनि फेरि एकदम टल टल हुनुहुन्थ्यो होइन, अनि बल पनि स्किल्सहरू राम्रो थियो नि त।
हजुर।
अनि त्यतिखेर चाहिँ अब मैले अहिले कोचिङ गर्दा एक्सपिरियन्स चाहिँ त्यति बेलाको खेल्ने बेलाको चाहिँ बल राख्नुपर्छ, राख्यो भने चाहिँ अपोनेन्टलाई चाहिँ गाह्रो हुन्छ, हतार गऱ्यो भने चाहिँ अपोनेन्टले बल पायो भने चाहिँ हामीलाई गाह्रो बनाउँछ।
हजुर। हो।
त्यस्तो खालको सेन्सले कुरा गर्नुहुन्थ्यो कि हामी हतार गर्नु हुँदैन, हामी राखेर खेल्नुपर्छ, तेरो टच चाहिँ राम्रो हुन्छ होइन, पास करेक्ट करेक्ट ठाउँमा दिनुपर्छ, त्यस्तो कुराहरू हुन्थ्यो त्यति बेला चाहिँ।
हजुर।
अब हामी त सुन्ने मात्रै त हो नि त्यति बेला, अब हामीले केही कुरा गर्नु मिल्दैन, हामी हुँदा दाइहरू कति धेरै सिनियर हुनुहुन्थ्यो नि त, त्यसले गर्दाखेरि तर त्यतिखेरको फुटबल चाहिँ राम्रो थियो।
हजुर। हो। हजुर।
अहिले चाहिँ नि राम्रो छ, तर अहिले चाहिँ हाम्रो अहिलेको जेनेरेसनमा चाहिँ हतारमा गोल त्यो नेटलाई चाहिँ कति छिटो चिन्ह हल्लाइदिने भन्ने त्यसोमा जान्छ कि।
हजुर।
अनि त्यो किसिमले गर्दाखेरि अनि हामी चाहिँ अलिकति यो विषयमा कोचिङमा को बारेमा के पढेको भएर चाहिँ अनि त्यहाँसम्म पुऱ्याउनुलाई चाहिँ धेरै समय लाग्दो रहेछ भन्ने बुझिन्छ हामीले चाहिँ। तिमीले चाहिँ त्यहाँसम्म पुऱ्याउनलाई चाहिँ एकचोटि डाङ हानिदियो पुगिहाल्छ भन्यो, तर अर्कोले पाएपछि फेरि मेरो ड्युटी के भन्ने कुरो चाहिँ अलिकति बुझ्दैन।
हजुर।
त्यसले त्यतिखेर चाहिँ राम्रो
भनेपछि मनाङमा 6 वर्ष बस्नुभयो, नेसनल टिममा पनि
थियो। नेसनल टिममा त धेरै बसिनँ म अलि केही
धेरै बस्नुभयो, जे होस् डेब्यु गर्नुभयो नेसनल टिममा। त्यसपछिको यात्रा चाहिँ दाइ?
त्यस पछाडि चाहिँ म मनाङ पछाडि म अनि मनाङमा के भयो भन्दाखेरि मेरो त्यतिखेर ठ्याक्कै त्यतिखेर मेरो 4000 स्यालेरी पुगेको थियो कि 6 वर्षमा होइन, 6 वर्षमा 4000 पुगेको थियो।
4000। हजुर।
अनि एक दिन चाहिँ अब मिटिङ भयो, अब स्यालेरी बढ्दैछ तिम्रो भनेर बोलाउनु भयो कि त्यहाँ।
हजुर।
अनि एउटा मिटिङ राख्नुभयो, राखेपछि अनि एउटा अब स्यालेरी बढ्दैछ त जाउँ भने होइन। अब म त डिफेन्सको बसिरहेको थिएँ, अनि मेरो नाम आयो, मेरो पालो आयो। अनि त्यहाँपछि चाहिँ राजेन्द्र तामाङ, अनि त्यस पछाडि तिम्रो 4000 थियो स्यालेरी, तिम्रो 4100 भयो भन्नुभयो।
हजुर। 100 रुपियाँ बढ्यो।
अनि त्यसो निमित्तिकै मलाई चाहिँ त्यस्तो रिस उठेन, म चाहिँ खेल्दिनँ होइन, म चाहिँ खेल्दिनँ, किनभने अब यो 100 रुपियाँ बढ्ने चाहिँ साह्रै थियो, त्यो 6 वर्ष खेलेर अनि अब चाहिँ म चाहिँ गएँ भनेपछि फेरि सबै खेलाडी मेरो पछि आयो कि, फेरि म लिडर जस्तो भयो कि त्यहाँ पनि।
हजुर। हजुर। हजुर।
मलाई अरूसँग मतलब भएन, मेरो तलब बढेको चाहिँ मलाई त्यति राम्रो खुसी छैन म, 100 रुपियाँ चाहिँ साह्रै भयो भन्ने कुरा मेरो।
हजुर, हजुर। 100 रुपियाँ।
त्यस पछाडि सबै खेलाडी नै आयो कि फेरि अरूको पनि 400-500, स्ट्राइकरको पनि 400-500 बढ्यो कि, अनि त्यो पनि खुसी भएन कि।
हजुर।
पछि आएर चाहिँ अनि मैले चाहिँ छोडेँ। त्यस पछाडि म खेल्दिनँ अब चाहिँ भने म 61मा चाहिँ छोडेँ, मैले 61सम्म खेलेँ।
हजुर।
अनि त्यहाँपछि 62मा म मच्छिन्द्र क्लबमा गएँ फेरि।
फेरि मछिन्द्रमा आउनुभयो।
मच्छिन्द्रमा गएँ। मच्छिन्द्रले चाहिँ मलाई त्यति बेला 7000 रुपियाँ दियो महिनाको।
महिनाको।
7000 दिएपछि अनि त्यहाँदेखि अब त्यहाँ स्यालेरीमा 7000 यति म त्यता गएँ।
त्यता म अनि क्याप्टेन गरेँ एक वर्ष त्यहाँ खेलेँ, मच्छिन्द्रमा खेलेँ।
हजुर।
अनि मच्छिन्द्रमा खेलेपछि रेलिगेसनको झन्झट बेसी भयो कि, एकदम रेलिगेसनको लड्नुपर्ने होइन, गाह्रो भयो मलाई चाहिँ, किनभने जुनियर प्लेयर्सहरू बेसी भयो नि त।
हजुर।
त्यो प्लेयर्सहरूसँग म एउटा सिनियर, अनि मेरो अर्को साथी मेरै क्लबमा मसँग खेलेको विनोद डङ्गोल पनि मसँगै आयो त्यो क्लबमा चाहिँ। अनि त्यहाँ खेलेँ, त्यस पछाडि त्यहाँ रेलिगेसन बल्ल बल्ल जोगाइयो है, मच्छिन्द्रलाई बल्ल बल्ल जोगाइयो, बल्ल बल्लै जोगाएको क्या।
मच्छिन्द्र।
जोगाएपछि अनि त्यसपछि अब चाहिँ हुँदैन भनेपछि म फेरि थ्री स्टारतिर लागेँ।
ए थ्री स्टार त्यहाँदेखि।
त्यहाँदेखि थ्री स्टार लागेँ। थ्री स्टारले चाहिँ 10,000 रुपियाँ दियो।
हजुर। 10,000 भनेको तपाईँको 1200 देखिको स्टार 10,000 पुगे।
63 सालमा चाहिँ 10,000मा गयो। 10,000मा स्टार्ट गरेँ। थ्री स्टारमा मैले 4 वर्ष खेलेँ।
4 वर्ष खेल्नु।
4 वर्ष खेलेँ। त्यहाँ चाहिँ खतरा प्लेयरहरू थियो त्यहाँनिर चाहिँ। अब यहाँ त्यहाँ चाहिँ यो सन्दीप राई भाइहरूको, ए अनि अर्को भाइहरू कुन चाहिँ थियो एकदमै पछि त सन्दीप राई पनि थियो, आए पछि तिनी पनि आयो।
ए हजुर।
त्यहाँ पनि राम्रो थियो स्क्वाड चाहिँ, खतरा स्क्वाड थियो। तर म त्यहाँ मौका पाइनँ। तर मैले त्यहाँ गएपछि मैले पछि चाहिँ बिस्तारै बिस्तारै पाएँ त्यहाँ पनि, किनभने अझ अब एज पनि भइसकेको थियो। म लगभग लगभग मनाङ छोडेर त्यहाँसम्म पुग्दा म 30 वर्ष समथिङ कति पुगेको थियो, 30-31 पुगिसकेको थियो होला त्यति बेला।
हजुर।
अनि त्यो हिसाबले पनि मैले सबै राखेँ नि, केही छैन, मलाई पैसा त आइरहेछ नि, 10,000 त आइरहेछ, खेल्न पनि 10,000 आइरहेछ।
हजुर हजुर। हो।
अनि मैले प्लेयर्सहरूलाई भन्थेँ, कोही कोही प्लेयर्सहरू त कस्तो अनि मलाई चाहिँ खेलाएन कोच यार, मलाई यताउता गर्छन्। अनि ल त भित्र खेलेर कति आउँछ स्यालेरी भने कि मैले, त्यति नै खेले पनि भन्दा त खेले पनि त्यति नै आउँछ, बाहिर बसे पनि त्यति आउँछ, के चिच्याइरहेको छ त मैले भन्थेँ कि। अनि ठिकै छ त, अनि मलाई हेर्न अब 10,000 दिइरहेछ, अब मौका पायो भने खेलिदिने हो, मौका आएन किन मैले त सबै, मैले त मेरो अनुभव त पहिला पढ्नु सबै सिकाएर आइसक्यो, लडप खेल्दा आइसक्यो नि त, बिचरा उसको पीडा हो नि त त्यो।
हजुर।
तर उसको पीडा चाहिँ उसलाई नहोस् भनेर मैले छुट्टै खालको मोटिभेट गर्न लागि,
बाहिर बसेर पनि तपाईँले आफ्नो त्यो सबको साथीहरूलाई मोटिभेट चाहिँ गरिरहनु भयो।
तैँले चाहिँ भित्र गयो नि त टक्क पसिना गरेर त भाइ खुट्टा सुट्टा भाँची के गर्यो नि तैँले पाउनु 10,000 होइन।
10,000।
अथवा यहाँ बसेर आनन्दले बाहिर बसेर चिया खाएर 10,000 पाइरहेछ भनेपछि त तँलाई कहाँ ठिक छ त, सालिन बस्थ्यो एकछिन। तर मेरो कुरा बुझिस् नि भनेर चाहिँ भन्थ्यो कि बुझेँ भाइ भन्थ्यो। अनि किन हतार गरिरहेको त, कोचले हेरिरहेको छ होला नि त यार, तेरो पालो आयो भने तँलाई बोलाइहाल्छ नि तँलाई, टेन्सन लिनु पर्ने कुरै भएन त होइन। यहाँ दाइको यत्रो एक्सपिरियन्स गरेर आएको मान्छे त बाहिर छ होइन, म बाहिर बसिरहेको छु, मलाई पनि खेल्ने इच्छा त होला नि, भर्खरै म मनाङ छोडेर मच्छिन्द्र छोडेर आइरहेको छु म होइन, इच्छा छैन होला त।
हजुर।
सालिन बस्छ तिनीहरू जान्थ्यो कि कोचले हेरिहाल्छ नि, एकचोटि हेर्न ल माथि भगवान्लाई एकचोटि हेर्न तैँले, एकचोटि पालो देखा न तेरो, एकचोटि मौका दिने हो सबैले, त्यति हो देखा पालो। मैले त्यहाँनिर चाहिँ लाइक अब आफू चाहिँ सिनियर सबै छोडेर आएपछि चाहिँ अनि अलिकति त्यस्तै खालको फन टाइपको कुरामै भयो। 4 वर्ष बिताएँ मैले त्यहाँ चाहिँ, 4 वर्ष बिताएँ।
हजुर।
त्यस पछाडि अनि त्यहाँ बिताउँदा बिताउँदै कोचिङ पनि लाइसेन्स पनि लिएँ, सी लाइसेन्स पनि लिएँ त्यति बेला, सी लाइसेन्स कोर्स पनि गरेँ।
त्यस पछाडि भनेपछि तपाईँ थ्री स्टारमा 4 वर्ष रहनुभयो। त्यस पछाडि चाहिँ अब बिस्तारै बिस्तारै।
अनि त्यस पछाडि फेरि अनि थ्री स्टार सकेपछि अब रिटायर भएँ म चाहिँ, अब भनौँ म फुटबल करियर सकेँ अब होइन। अनि म गएँ पोखरा फर्केँ।
हजुर।
पोखरा फर्केपछि अनि फेरि फोन आयो मच्छिन्द्र क्लब,
हजुर। ए फेरि?
फेरि मच्छिन्द्र क्लबले फोन गरेँ होइन, अध्यक्षले फोन गरेँ, अब 4वटा म्याच बाँकी छ, 4वटा म्याच लिगको 4वटा म्याच बाँकी छ, अनि 4वटा म्याच खेल्न आउनु पऱ्यो भने मलाई।
हजुर। लिगकै है?
म आउँदिनँ, मलाई फुटबल पुगिसक्यो भने मैले भनेँ त्यहाँ। होइन न तिमी आएपछि अलिकति राम्रो हुन्छ, सिनियर प्लेयर अनुभव पनि धेरै भइरहेको भन्दाखेरि आऊ कति दिने भने, मैले कति दिने भने 4 म्याचको 20,000 रुपियाँ दिन्छु भने।
हो।
होइन त्यस्तो नगरौँ ल, एक म्याचको 10,000 दिएँ, 4वटाको 40,000 दिएँ भयो हुँदैन त्यो चाहिँ भने नआऊ हुँदैन भने त मलाई नि खेल्ने इच्छै छैन होइन, मलाई खेल्ने इच्छा छैन होइन खासै, अब तिमीले भनेको र अब ल त नि भन्नु मात्रै आउनु लाग्यो भनेको।
हजुर।
त्यस पछाडि चाहिँ 25मा गयो, मलाई खेल्ने इच्छा छैन नि त, म 40मै बसेँ, ऊ 30मा गयो, म 40मै बसेँ, मलाई इच्छै छैन, इच्छा भएको म दौडाइहाल्थेँ।
अँ, हजुर। अँ, अँ।
अनि उसले चाहिँ ल आऊ आऊ भनेर बोलाएर आएँ, 40मा आएँ।
40मै आउनुभयो।
त्यस पछाडि 40मा आएपछि उसले अनि मलाई 40को पेपरमा साइन गराएँ होइन, 40को साइन गराएँ। मैले चाहिँ अनि त्यहाँ आउँदा चाहिँ नि उसले चाहिँ 35सम्म कुरा गर्थ्यो होइन, हेर मेरो जम्मै 1000 भाडा लाग्यो पोखरा आउँदाखेरि, जाने 1000 2000 मात्रै हो, बाटो मलाई धेरै खानु नि पर्दैन, म चाहिँ फर्किन्छु, मलाई बरु 2000 2500 घाटा लाग्यो के भयो।
अँ, हजुर। अँ, अँ। उम्, उम्।
दाजु उसले 40मै गयो। अनि उसले के भन्यो भन्दाखेरि खेलाडीले चाहिँ नभने तिमीलाई 40 दिएको भन्यो।
अब मलाई के भएर म खेल्न आएको, मलाई अर्को खेलाडीलाई तिमीले कति दियो के गर्यो त मलाई प्रब्लम भएन। अनि फेरि खेलाडीको नि बिचरा अलिक पीडा पनि रहेछ त्यतिखेर।
हजुर।
सिनियर दाइ आउनु भएर अब त पाइन्छ कि भने फेरि त पैसा तिनीहरूको आफ्नै पीडा रहेछ कि फेरि कि पैसा नपाएर कि तलब नपाएर।
अब बोलिदिनुहुन्छ होला दाइले भन्ने अपेक्षा।
अनि त अनि दाइ आउनुभयो, अब दाइले केही कुरा गरिदिन्छु, दाइ हामीले पनि पाएको छैन भन्छ। हेर भाइ 4वटा म्याचको लागि आएको, यो क्लब झर्न लागिरहेछ अरे होइन, झर्न लागिरहेछ अरे, रेलिगेसन जान लाग्यो, जोगाउनु
ए भनेपछि जोगाउको लागि मात्रै आउनु भएको? ए
यो क्लब झर्न लागेको छ अरे, त्यसको लागि आएको भाइ म होइन। अब हामी सबै टिम हो होइन, तिमीलाई के के माग्नु पऱ्यो माग पुरा गरिदिन्छु होइन, म कुरा पनि राखिदिन्छु अब क्लबकोले।
हजुर।
अनि त्यस पछाडि खेल्यो, अनि त्यो म्याच खेलेपछि टिम पनि जोगियो।
हजुर।
जोगेपछि मैले रोटेसन लिएँ, अब अरू के हिसाब किताब होला थाहा पनि भएन।
हजुर।
त्यस पछाडि त्यहाँ पछाडि चाहिँ अनि मैले चाहिँ अब चाहिँ पुग्यो मलाई
त्यस पछाडि कोचिङतिर लाग्नु।
त्यस पछाडि कोचिङ त
कोचिङ कता गर्नुभयो दाइ? पोखरामै गर्नुभयो?
होइन, अब लाइसेन्स चाहिँ गर्नु पऱ्यो नि त। लाइसेन्स त हुनु त सानो सानो क्लबहरू स्कुलहरू त मैले खेल्दा खेल्दा हेरिसकेको थिएँ मैले।
जस्तै हजुर, जस्तो त्यो टाइममा चाहिँ कस्तो थियो दाइ? जस्तो नेसनल टिममा त्यति बेला तपाईँले डेब्यू गरिसक्नुभएको, त्यतिको प्लेयरले चाहिँ कुन ग्रेडदेखि गर्नु पर्थ्यो दाइ?
सी लाइसेन्स
सीदेखि है, कम्युनिटी गर्नु पर्थ्यो।
पर्दैन त्यति बेला कम्पिटिसन, सीबाट डाइरेक्ट गयो हामी।
त्यति बेला चाहिँ कस्तो थियो दाइ, यहीँनिर गर्नु पर्थ्यो पोखरातिर?
होइन, जहाँ इन्टरनेसनल पाइन्थ्यो, कोही साथीहरूले इन्टरनेसनल गर्थ्यो, कोही इरान जान्थ्यो, कोही कता जान्थ्यो।
पाइन्थ्यो। तपाईँले कहाँदेखि
हामी चाहिँ नेपालमै स्टार्ट राउन्ड भएको भएर यहीँ गऱ्यो।
यहीँ गर्नुभयो? त्यो ब्याचमा कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
सी गर्ने बेलामा त एक्ज्याक्टली त्यो 20-25 जना थियो होला सी गर्दाखेरि।
जस्तो सी गरिसक्नुभयो, अनि सी गरिसक्नु भएपछि तपाईँले कतै सी गर्दा गरिसक्नु बित्तिकै कतै
होइन, म स्कुलतिरै होइन टिम हेर्ने म स्कुलतिरै गर्थेँ।
टिम हेर्नुभयो?
तर एकचोटि यहाँ काठमाडौँमा चाहिँ महावीर क्लब त्यतिखेर बी डिभिजनमा थियो क्या, उहाँहरूले चाहिँ दाहरूले एकचोटि बोलाएर चाहिँ आएको थियो। त्यति सी लाइसेन्स थियो।
सी थियो है।
त्यतिखेर आएर चाहिँ म धेरै त काम गरिनँ। पछि म काम गर्दा गर्दै फेरि एन्फाको केही समस्या परेर फेरि गेम रोक्यौँ। अनि त्यो रोकिएपछि म फेरि फर्केँ। त्यस पछाडि आइनँ त्यो क्लबमा चाहिँ, त्यहाँ सिधाएर चाहिँ म गएँ। त्यहाँ सी सकेपछि अनि मेरो 2009मा सी सकेँ, 2011मा बी सुरु भयो अरे फेरि बी लाइसेन्स।
हजुर। भनेपछि 2 वर्ष नै ग्याप गरेर मात्रै गर्नु पाउनु।
त्यतिमै गरेर आउँथ्यो, ठ्याक्कै 11मा त्यो गऱ्यो अनि बी गरेर सकेँ।
हजुर।
अनि बी गरेर सकेपछि अनि एकैचोटि अनि काम गर्दै थिएँ, एकाडेमीहरू चलाइरहेको थिएँ खर्सामा, अनि स्कुलमा पनि काम गरिरहेको थिएँ।
हजुर।
अनि एकैचोटि फेरि थ्री स्टार क्लबले चाहिँ अनि त्यति बेला हाम्रो सन्दीप राई भाइ चाइबर थाहा पायो।
हजुर।
अनि उहाँहरूको चाहिँ लिग खेल्दा खेल्दा भूकम्प गयो नि त 72मा, भूकम्प गएपछि लिग रोक्यो नि त, ए नेसनल लिग हो 10 वर्ष अगाडि।
हजुर। हजुर, हजुर।
अनि रोकेपछि अनि उहाँ सन्दीप भाइले चाहिँ the interest छ थ्री स्टार क्लबमा काम गर्ने भन्नुभयो। अनि एकछिन चाहिँ अब सोच्नु पऱ्यो होइन, अब थ्री स्टार क्लबमा अनि नेसनल लिग होइन, हामी धेरै ठुलो क्लब हो नि त, खेल्दाखेरि पो अब मतलब भएन, खेल्दाखेरि त कोच एउटा हुन्थ्यो, हामी त्यत्रोजना प्लेयर हुन्थ्यो। अब मैले काम गर्दा त म एउटा हुन्छु नि, 23जना प्लेयर हुन्छ नि भयो, फेरि म्यानेजमेन्ट रिजल्ट खोज्ला के खोज्ला होइन, पछि भाइ गाह्रो हुन्छ होला भनेपछि होइन हामी सबै मिलेर गर्ने काम, आउनुहोस् हामी सहयोग गर्छौँ भन्यो। त्यतिखेर चाहिँ तिनीहरूको लगभग लगभग थ्री स्टारको चाहिँ नेसनल टिमको स्क्वाड थियो, 3टा विदेशी थियो अनि स्क्वाड त नेसनल टिमै थियो, खतरा थियो त्यति बेला।
हजुर।
अनि धेरै कुरा सोचेर अनि ल ल ल म काम गर्छु भनेर आएँ त्यति बेला चाहिँ।
त्यो रोकिएको लिगमा पछाडि आउनुभयो।
रोकिएको लिगमा अनि 72मा भूकम्प रोकियो।
हजुर।
अनि पहिला चाहिँ अरू भाइ एकजना कोच हुनुहुन्थ्यो, उहाँले गर्नु भएन। अनि टिम चाहिँ 5औँ स्थानमा थियो त्यति बेलामा आउँदाखेरि।
हजुर।
अनि आएपछि चाहिँ मैले सबैसँग राम्रो समन्वय गरेर खेलाडीसँग चाहिँ सबै दाजुभाइ टाइपको कुरा गरेर पछि चाहिँ अनि लिग पनि टाइटल जित्यो।
ए जित्नु भयो त्यो टाइटल।
त्यो 72मा लिग जित्यो, लक्की भयो भनौँ न।
हजुर। भनेपछि तपाईँको सुरुवातै राम्रो भएछ नि त है।
त्यतिखेर राम्रै भयो। फर्स्ट टाइम नै थ्री स्टार क्लबमै खेलेँ, थ्री स्टार क्लबमै आएँ, थ्री स्टार क्लबमै च्याम्पियन भयो होइन 72मा।
हजुर।
अनि बी लाइसेन्स पनि थियो, त्यस्तो खालको नलेज त थिएन मसँग कोचिङको चाहिँ।
हजुर।
म ग्रासरुटमा धेरै काम गरेर आएको भएर सिनियर टिमलाई चाहिँ, तर मैले चाहिँ उनीहरूले नै मलाई हेल्प गर्यो। मैले चाहिँ अलिअलि आइडिया त हुन्थ्यो होइन त्यस पछाडि, तर त्यो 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 लेभलको प्लेयरलाई चाहिँ मैले सिकाउन सक्थिनँ।
हजुर।
जतिजना फुर्ती लाए पनि होइन, जे गरे पनि म खतरा कोच भने पनि त्यो लेभलको टिमलाई सिकाउन चाहिँ गाह्रो थियो कि।
हजुर। त्यस्तो राम्रो टिम थियो।
त्यो एकदमै नेसनल स्क्वाड नै थियो कि त्यतिखेर। अब सन्दीप दाई, सागर थापा होइन, अब निराजन खड्का, जगजित श्रेष्ठ, विजय गुरुङ होइन, सन्तोष साहुखला होइन, अनि किरण चेम्जोङ होइन, अब अनि त्यस पछाडि स्ट्राइकर अब ओला ओले होइन, भिक्टरहरू भन्ने यस्तो खतरै प्लेयरको बिचमा म त अनि त्यहाँदेखि एकछिन त होइन नर्भस हुने कि, ट्रेनिङमा पनि जान नर्भस हुने।
हजुर। हजुर।
अरू भाइहरू पनि थियो बिचरा कतिजना चाहिँ,
हजुर।
उनीहरू पनि तपाईँको सब नै खतरा कि, सब प्लेयरै खतरा आयो कि त्यो थ्री स्टारको पनि त्यो एउटा चिज राम्रो थियो कि।
हजुर।
अनि त्यहाँ एउटा चाहिँ मेरो भाग्य राम्रो खुलेको थियो त्यो बेला चाहिँ।
हजुर। त्यस पछाडि त अरू क्लबमा काम गर्नु त धेरै सहज भयो होला दाइ, किनभने त्यो फर्स्टमै तपाईँको पहिलोचोटिमै अब सब टप टप प्लेयरहरू, त्यही माथि अब रिजल्ट पनि राम्रो आइदियो।
त्यस पछाडि राम्रो आयो। मसँगै खेलेको प्लेयर सबै फेरि प्रायः मसँगै खेलेको प्लेयर। अनि त्यस पछाडि मैले काम गर्नु सहजै हुनुभयो नि त।
हजुर।
मैले फेरि साथीभाइ एकदमै राम्रोसँग चाहिँ त्यस्तो आफू कोचै टाइपको होइन कि म एज अ ट्रेनर टाइपको, मैले चाहिँ फिट मात्रै बनाइदिने प्लेयरहरूलाई।
फ्रेन्डली टाइपको।
उनीहरू त खेल्न त अनि इन्टरनेसनल सबै एक्सपोजर पाएकोहरूलाई अनि के सिकाउनु नि त्यहाँ होइन, उनीहरूलाई थाहा छ कुन बल कहाँ हाल्ने जान्छ, कुन बल कुन ठाउँमा हान्ने गोल हुन्छ सब थाहा छ, कहाँ रोके कहाँ। अब सागर थापालाई सन्दीप राईलाई मैले डिफेन्ड गर्नु सिकाएर काम भएन होइन। अब त्यहाँ मिडफिल्डमा अब जगदीश श्रेष्ठलाई अब कसरी ड्रिब्लिङ गर्ने मैले सिकाएर भएन, त्यहाँ विजय गुरुङलाई अब सिकाएर भएन, नियाज खड्कालाई सिकाएर भएन, त्यो ओला ओलीलाई गोल हाल्नु मैले सिकाएर भएन। खतरा सबै टिमै खतरा छ होइन, त्यहाँ त्यो स्क्वाडै खतरा छ।
हजुर।
म चाहिँ अब टक्क लाएर चाहिँ ल सबै राम्रो छ, भाइहरूले जितिहाल्छ होइन, ल आजको लागि शुभकामना छ, त्यति हो मेरो काम चाहिँ एज अ कोच चाहिँ त्यति बेला चाहिँ।
हजुर। त्यति बेला कस्तो थियो त दाइ, जस्तो अब टाइटल जित्दै गर्नु हुँदाखेरि अब कोचहरूको कुरा गर्नु न, बेस्ट कोचहरूको के थियो त्यति बेला पाउनुभयो तपाईँ?
बेस्ट कोच थियो पाएँ मैले, तर त्यहाँ पनि अलिक दुई तिनवटा कुरा त भएको थियो हुन त। भर्खर एक महिना हेरेको नि त मैले टिम, एक महिना हेर्दा चाहिँ अरू कुरा चाहिँ भर्खर उसले एक महिना हेरेर चाहिँ आएर चाहिँ दिन मिल्दैन होला भन्ने कुरा नि आएको थियो अरे त्यहाँ होइन।
हजुर। होइन नि, अब 6वटा म्याच बाँकी थियो।
होइन त्यो त्यतिखेर अनि त्यो कुरा नै आएको थियो।
हजुर हजुर।
त्यस पछाडि सेकेन्ड हुने टिमको कोच पनि त्यत्रो होइन पहिल्यैदेखि काम गरेर त्यस्तो कुरा पनि सुनेको मैले चाहिँ। पछि फेरि भित्र त भएको थियो हुन त, अनि पछि मलाई त मतलब थिएन, म त थ्री स्टार जित्यो, अब कोचमा त नाम आइहाल्यो मेरो, मलाई बेस्ट कोच दियो नदियो मलाई मतलब भएन होइन, ल सक्सेस भइहाल्यो।
फर्स्ट काम नै सक्सेस भएको।
पछि चाहिँ यताउता गर्दाखेरि चाहिँ अनि के अरे बेस्ट कोचमा चाहिँ मैले अवार्ड पाएँ।
कुन टिमसँग परेको थियो दाइ त्यो?
फाइनलमा मनाङ मर्सिङ
ए, मनाङसँगै परेको थियो है।
थियो, हामीले 2-0 भएर फाइनल जित्यौँ। त्यतिखेर चाहिँ राम्रै भएको थियो।
प्राइस कति हुन्थ्यो दाइ त्यतिखेर?
त्यति 1 करोड थियो त्यतिखेरको राष्ट्रिय लिगको चाहिँ ठुलै थियो भनौँ न होइन, 1 करोड थियो।
1 करोड है। हजुर।
अन्त क्लबहरूलाई पनि गाह्रो थियो त्यति बेला होइन, त्यति बेला चाहिँ।
अनि त्यस पछाडि तपाईँको यात्रा फेरि कतातिर गयो?
त्यस पछाडि चाहिँ म अनि त्यस पछाडि लिगहरू भएन होइन, अनि 75मा सुरु भयो लिग, अनि 75मा चाहिँ म एपिएफ गएँ।
ए, त्यहाँदेखि चाहिँ तपाईँको विभागमा यात्रा सुरु भयो।
अनि एपिएफमा चाहिँ कल आयो, अनि साथीले नै गर्यो भनौँ न, अब ल काम गऱ्यो एपिएफमा भन्यो, ठिक छ म काम आउँछु भने त्यहाँ पनि त्यहाँ गएँ र काम गरेँ। त्यो सिजन
हजुर।
चाहिँ राम्रै भयो भनौँ न, 5औँ स्थान आयो, तर रेलिगेसन त थिएन फेरि,
ए, बिना रेलिगेसन थियो त्यो?
बिना रेलिगेसन थियो त्यति बेला चाहिँ 5औँ स्थान आयो।
हजुर।
अनि 75 5औँ आएपछि मैले त्यति काम गर्ने इच्छा गरिनँ, फेरि घर फर्केँ म। अनि फेरि चाहिँ 76 पनि हेरिदिनु नि त भनेर आयो चाहिँ।
हजुर।
अनि आएपछि चाहिँ नहेर्ने म काम नगर्ने भन्ने उमा गएँ म चाहिँ, त्यो इन्ट्रेस्ट लागेन कि। अनि पछि फेरि एकचोटि हेरिदिनुहोस् भन्ने रिक्वेस्ट आएपछि फेरि गएर हेरेँ।
हजुर।
तर त्यतिखेर चाहिँ रेलिगेसन अलिकति फाइट बेसी गर्नु पऱ्यो फेरि त्यतिखेर चाहिँ, किन रेलिगेसन त्यतिखेर चाहिँ एउटा मात्रै रेलिगेसन जाँदै, दुइटा गएको भए त 100% परेको थियो होला सायद होइन, एउटा मात्रै भएको भएर चाहिँ त्यति बेला चाहिँ अति फाइट गर्नु पऱ्यो होइन, धेरै नै भयो खेलाडीसँग नि।
हजुर। हजुर। भनेपछि तपाईँहरू सेकेन्ड लास्ट नै हुनुभयो, सेकेन्ड लास्ट।
धेरै सेकेन्डमा छैन, हामी कति 17-20वटा थियो कति त्यतिखेर क्लब धेरै थियो के थियो पनि हामी होइन, रेलिगेसन एउटा गयो, अनि एउटा थियो अर्को एउटा, अनि सेकेन्डमा एउटा थियो, अनि आइयो।
हजुर। ए ए ए।
तर त्यतिखेर चाहिँ धेरै गर्नु पऱ्यो, गाह्रो छ त्यति बेला चाहिँ।
अनि त्यस पछाडि चाहिँ अनि मैले फेरि लिग भएन, 75 भयो, 76 भयो, 70 78, त्यसपछि त कोभिड आयो क्या।
हजुर।
कोभिड भयो नि त।
हजुर।
कोभिड भएपछि त टोटल्ली 2-3 वर्ष त उयो भयो कोभिड। त्यस पछाडि चाहिँ अनि 79मा चाहिँ मनाङ मर्स्याङ्दी गएँ मैले चाहिँ। अब त्यहाँ मेरो कोचिङ स्टाइल चाहिँ मलाई आफैलाई कस्तो भयो भने मैले धेरै कुरा सिक्नुपर्ने टाइपको लाग्यो मलाई चाहिँ, मैले अलिक काम गर्न नजानेको जस्तो लाग्यो मलाई चाहिँ।
हजुर।
जस्तै कि अब त्यो ग्राउन्डको नाप तौलको हिसाबमा चाहिँ मेरो जुन मेरो सिक्ने क्षमता र मैले सिकेको क्षमतामा मेरो काम चाहिँ राम्रो लागेन मलाई। अनि मनाङ मर्स्याङ्दीले एउटा अफ्रिकाको एउटा कोच हुनुहुन्थ्यो फुजा भन्ने, फुजा आउँदैछ भनेर सुनिरहेको थिएँ।
हजुर।
ल मैले फुजाले चाहिँ अनि राम्रो सिकाउँछ अरे भन्ने मैले सुनेको थिएँ। मनाङ मर्स्याङ्दी फुजाले एकदम टाइटल पनि जिताएको थियो त्यो एउटा।
हजुर।
त्यस पछाडि चाहिँ मैले ल म फुजासँग काम गर्छु भनेर मेरो चाहिँ लाइसेन्स त्यतिखेर चाहिँ लाइसेन्स भइसकेको थियो, फेरि म लाइसेन्स पाइसकेको थिएँ मैले।
ए हजुर।
अनि लाइसेन्समा चाहिँ म हेड कोच थिएँ, तर काम चाहिँ उसले गर्थ्यो कि। मैले त्यहाँनिर चाहिँ काम गरेँ उसँग चाहिँ।
हजुर।
काम गर्दाखेरि चाहिँ अनि धेरै कुरा सिक्ने मौका पनि पाएँ मैले। कोचिङ गर्दा के गर्नुपर्दछ, खेलाडीसँग डिलिङहरू कसरी गर्नुपर्ने छ होइन, आफू एग्रेसिभ हुनुहुन्छ कि हुँदैन, अनि कतिको काम हुनुपर्छ होइन, मैले भनेको कुरै हुनुपर्छ भन्ने नरहेछ, अब धेरै कुरा सिकेँ उबाट चाहिँ मैले।
हजुर। हजुर।
त्यस पछाडि चाहिँ त्यो एक सिजन चाहिँ काम गरेँ।
हजुर।
अनि 79मा त्यस पछाडि चाहिँ फेरि रेस्ट नै भयो भनौँ न।
त्यो टाइममा रिजल्ट चाहिँ के भयो त?
5औँ स्थान आयो त्यसमा।
ए पाँचौँ स्थान आयो है।
राम्रो थियो, टिम चाहिँ राम्रो थियो।
फेरि तपाईँ फेरि ब्याक हुनुभयो है?
फेरि चाहिँ त्यस पछाडि चाहिँ अनि त्यहाँ पछाडि चाहिँ मैले वुमेन्स टिम फलो गरेको चाहिँ 2019बाट कि फेरि विराटनगरमा जब खेलेँ नि त्यहाँबाट चाहिँ मैले फलो गरिरहेको थिएँ कि टिम चाहिँ।
हजुर।
अनि मेरो गोल्स नै एकचोटि नेसनल टिम वुमेन्सको नेसनल टिम लिने, त्यहाँदेखि मेरो टार्गेट के। अनि मैले यो गरेँ भने चाहिँ म चाहिँ मैले जुन चाहिँ गोल्स बनाएर हिँडेको थिएँ अनि मैले चाहिँ जुन चाहिँ प्लान बनाएर हिँडेको थिएँ त्यो प्लानमा मैले काम गरेँ भने चाहिँ म सक्सेस हुन्छ होला भन्ने टाइपले म गइरहेको थिएँ।
हजुर।
अनि पछि एन्फाको चुनावपछि एन्फामा पनि अनि अझै चेन्जहरू भयो नि त होइन।
हजुर।
त्यस पछाडि चाहिँ मैले फेरि 22मा मैले कुमार थापासँग एसिस्टेन्ट बसेँ नि त 2022मा होइन, वुमेन्सको 22मा कुमार थापासँग
हजुर। वुमेन्सको है? हजुर। भनेपछि तपाईँको वुमेन्सको यात्रा चाहिँ 22देखि एसिस्टेन्ट कोचबाट स्टार्ट
22देखि स्टार्ट भएको मेरो एसिस्टेन्टबाट स्टार्ट गरेको। त्यस पछाडि मैले त्यहाँ चाहिँ मेरो टार्गेट 19बाट मैले फलो गरेँ टिमलाई चाहिँ सबै मैले हेरेँ, टेक्निकल फोटोहरू पनि छ मसँग अझै कसरी गोल खायो, कहाँनिर चाहिँ चुक्यो भनेर मैले फोटोहरू अझै नि मसँग सेभ छ क्या त्यो फोटोहरू 2019को होइन।
हजुर। हजुर।
अनि मैले चाहिँ यहाँनिर चाहिँ यस्तो यस्तो गल्ती भएको कारणले गर्दा चाहिँ गोल खाँदो रहेछ त्यो कुराहरू गरेर अरे। अनि पछि मैले त्यो गरेपछि 22मा काम गरेपछि फाइनलमा फेरि हारेँ नि त, त्यो क्लिप्सहरू चाहिँ थियो त्यति बेला चाहिँ होइन।
हजुर।
अनि फेरि त्यस पछाडि चाहिँ मेरै पालो थियो वुमेन्सको होइन।
हजुर।
फेरि अनन्त थापाले चाहिँ मलाई एकचोटि हेर्नु मन लागेको छ भनेपछि मैले फेरि अनन्त थापालाई हुन्छ ठिक छ त, अनि अध्यक्षबाट पनि फोन आएर अनन्त थापा हुन्छ हुन्छ काम गरेर दिनु किनभने होइन जसलाई इच्छा छ त्यसलाई काम गरिदिनुपर्छ।
हजुर।
म चाहिँ ठिकै छ, म त्यहाँ अझै पनि मेरो के इच्छा भने म अझै चाहिँ हेर्ने को कोले कस्तो खेलाउँदो रहेछ। त्यसरी फेरि अनन्त थापा पनि लिएपछि त्यहाँ पछि हेरेँ। अनि त्यस पछाडि चाहिँ अनि ठ्याक्कै वाफको कुरा आयो नि त साउदीको त्यसमा।
हजुर।
अनि त्यस पछाडि चाहिँ मैले आफैले चाहिँ म अब लिन्छु टिम भनेको, मलाई अब मेरो चाहिँ मैले अब यो काम गर्न सक्छु भन्ने भयो।
हजुर।
त्यस पछाडि चाहिँ मैले ठ्याक्कै ल्याएर वाफमा चाहिँ मैले आफैले चाहिँ म आफै टिम लिन्छु, अब चाहिँ म काम गर्छु। त्यस पछाडि यहाँको अर्थतिर लागेको।
भनेपछि तपाईँले त त्यो मेन हेड कोचमा आउनुभन्दा अगाडिदेखि नै त्यो खेलको चाहिँ एकदमै धेरै एनालाइसिस गरिराख्नु भएको थियो।
ल मैले सबै रिड गरेर स्टडी गरेर बसिरहेको थिएँ कि कुन प्लेयरसँग के के छ भनेर सबै कुरा चाहिँ मैले यतिखेर पृथ्वीराजहरू आइसकेको थिएन, प्लेइङमा आइसकेको थिएन, रेखा पौडेलहरू आइसकेको थिएन, सविता राणाहरू कोही पनि आएको थिएन, सबै त्यो स्क्वाड अर्कै थियो कि।
हजुर। थिएन। थिएन। हजुर। हजुर।
अनि म आउने बित्तिकै अनि मैले बिस्तारै स्क्वाडहरू चेन्ज गर्दै गएको। त्यस पछाडि चाहिँ अब मेरो स्टाइलमा खेल्दाखेरि चाहिँ मैले चाहिँ यो तरिकाले स्क्वाड बनायो भने चाहिँ हुन्छ भनेर बिस्तारै बिस्तारै चाहिँ पछि आइ पनि सकेको थियो गुरु।
हजुर।
अनि अब त्यो स्टाइलमा चाहिँ चेन्ज गरेर आएपछि अलिकति फरक आउँछ होला किन स्टाइल गर्ने। र मैले वाफ जाँदाखेरि चाहिँ मेरो फेरि 7जना प्लेयर त इन्डिया र अब साम्बा त फ्रान्समै थियो, अरू प्रायः 6जना प्लेयर चाहिँ इन्डियामै थियो।
हजुर।
म जानुभन्दा 2 दिन अगाडि मात्रै हामी यहाँ सबै भेटेर गएको। त्यस पछाडि उता साउथ जाँदाखेरि
हजुर, वाफ खेल्न जानु हुँदाखेरि।
त्यति बेला। त्यस पछाडि चाहिँ अनि त्यहाँ खेलेर आइसकेपछि अनि अब यहाँको अब भयो नि न्युजहरू पनि त्यस्तै राम्रो आइरहेको थियो।
त्यो गेमले त समग्र नेपाली महिला राष्ट्रिय टिमलाई चाहिँ फलो गरेको त्यो गेमदेखि हो क्या।
त्यहाँपछि चाहिँ त्यो भयो, मेरो भाग्य पनि बलियो भनौँ न होइन, एक्ज्याक्टली।
अझै धेरै,
अनि त्यहाँ पनि चुकेँ, त्यहाँ पनि हामीले त्यस्तो खालको गोलहरू
तर त्यो म्याच, त्यो टुर्नामेन्ट चाहिँ नि दाइ, त्यसमा पनि हाम्रो साम्बा फाइनलमा हुनुहुन्थ्यो भने लगभग हामी जित्थ्यौँ।
एक्ज्याक्टली। अब त्यो एउटा कल्पना चाहिँ अब त्यो कल्पना गर्न पाइयो, साम्बा नभएर नि भयो, साम्बा भएको यो कल्पना गर्न पाइयो।
सबैजनाले हुनु त मेहनत अति नै गर्नुभएको।
त्यो चाहिँ अब पेनाल्टी सुटआउटमा गएर हानि हारेको नि, पेनाल्टी सुटआउट भनेको त अब त्यो चाहिँ अब 50-50 हो, कसले राम्रो हान्यो उसले किपरले जज गरे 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 त्यहाँदेखि चाहिँ किनकिन कुरामा त्यतिखेर त चुकिएन सायद।
अब 50-50।
त्यो फाइनलमा त हामीले राम्रै खेल्दा पनि भयो, पृथ्वीराज पनि 6 मिनट जति घाइते भयो फेरि होइन, त्यो पनि भयो एउटा दुर्भाग्य।
हो।
त्यहाँपछि चाहिँ मैले त्यसरी चाहिँ मेरो करियर अब चाहिँ मैले कोचिङमा चाहिँ अनि पछि चाहिँ मैले काम गर्नलाई चाहिँ धेरै पढ्नु पर्दो रहेछ भन्ने भयो। अनि हामीले सबै कुरामा फलो गर्दा इन्स्टा, टिकटकहरू, फेसबुकहरू फलो गरेर फुटबलको कामहरू मात्रै फलो गरिन्छ नि त।
हजुर।
त्यहाँपछि त हामीलाई हेर्ने बेला त्यही चिजहरू मात्रै आइराख्नु भयो नि त। त्यही चिजहरू आउँदाखेरि एक एउटा चिजले मात्रै काम दियो भने त आज मलाई यो काम गर्नु चाहिँ त्यो चिज मात्रै हेर्न पायो भने धेरै कुरा फरक रहन्छ नि। त्यसले त्यो कुराले गर्दा पनि फरक आइरहेको अहिले चाहिँ खासै।
कतिको सन्तुष्ट हुनुहुन्छ त त्यो पर्फर्मेन्सदेखि, जस्तो महिला टिमले गरेको त्यो वफको?
हुन्छ अब डेफिनेटली अब त रिजल्ट फाइनलसम्म गयो होइन नि त, यात्रा त अहिले हामी फाइनलसम्म मात्रै गइरहेको छौँ, जित्न त सकिरहेको छैन नि त।
हजुर।
तर एक्ज्याक्टली जित्नको लागि चाहिँ के गर्नु पर्दछ भन्दाखेरि हामीले चाहिँ अब भन्छ नि त, जित्नको लागि चाहिँ हामी तपाईँ अब बक्सिङ त एक एकजना खेल्ने हो नि त, तपाईँ गार्ड राख्न बिर्सिनु भयो भने त तपाईँलाई अर्को मान्छे त पन्च हानिहाल्छ नि। फुटबलमा सेम त्यही त हो नि, डिफेन्स हाम्रो राम्रो नगर्ने बित्तिकै हामी हारिहाल्छ। गोल हाल्ने मान्छे त हाम्रो गोल मेसिन राम्रो छ, सप्लाई गर्ने मान्छे राम्रो छ, अनि पछाडि हामीले जहिले गोल खाइरहेछ भनेपछि त हाम्रो त गार्ड चाहिँ राम्रो छैन नि त होइन। त्यो कुरा चाहिँ चुकिरहेको न, र ओभरअलमा त अहिले राम्रै छ। तर अझै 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 पनि धेरै काम गर्नुपर्छ। त्यो यो अहिले जस्तो काम गरेर चाहिँ पुग्दैन, जित्ने हो भने त हामी धेरै काम गर्नुपर्छ।
हजुर। जस्तो त्यस पछाडि लगतै नेपाल फर्किनु भएपछि तपाईँले राजीनामा दिनुभयो?
होइन, त्यति बेला होइन, म त्यति बेला आएपछि साफ हेरेँ कि साफपछि चाहिँ हो, साफपछि चाहिँ मेरो इन्टेन्सन त्यस्तो थिएन खासै, तर साफको त सबैलाई थाहा छ नि त, त्यहाँ घटना छुट्टै भयो नि त, हाम्रो सर्भ गर्दाखेरि सर्भमा चाहिँ अलिकति त्यस्तो खालको भयो, त्यो भयो।
ए, साफ हेर्नुभयो। हजुर।
त्यस पछाडि अनि सबैले सेकेन्डै बनाउनु त हो नि साफमा त होइन, जो आयो पनि सेकेन्ड भइरहेको छ नि त हामी।
हजुर।
त्यो सेकेन्ड बनाउनलाई त जसले पनि सकिहाल्छ नि, जो राख्दा नि सेकेन्ड बनिहाल्छ अनि भने त्यस्तो खालको आयो दिमागमा।
हजुर।
अनि म यो टिममा अब चाहिँ भन्ने त्यो सोच्दै गएको, त्यसरी चाहिँ अनि मैले रिजाइन गरेको त्यति बेला चाहिँ।
त्यस बेला गर्नुभयो?
त्यति बेला गरेको। अनि पछि अब जुन माहौल अलिक त्यो भएपछि फेरि अनि अब त्यो काम गर्ने उता तपाईँको त त्यो मन त मर्दैन नि।
हजुर।
त्यस पछाडि अब यो अब सामूहिक सञ्जाल भनेको त अब मान्छे त सचेतन सबै मान्छे पोजिटिभ हुँदैन नि त होइन।
हजुर, हजुर।
एक जत्था नराम्रो पनि हुन्छ, एक जत्था राम्रो पनि हुन्छ, सबैतिरबाट हेरेर अनि त्यहाँदेखि अब सामूहिक सञ्जाल लिएर फेरि आफ्नो करियरमै त्यस्तो खालको गर्ने कुरा त भएन नि त।
हजुर।
फेरि एकचोटि फेरि लिएँ मैले भनौँ फोर नेसन्स कपमा चाहिँ।
हजुर। जस्तो अब त्यो लेभलदेखि चाहिँ तपाईँकै उठाउनु भयो खेलाडीहरूलाई, जस्तो प्रीति, रेखाहरू भयो है, उहाँहरू चाहिँ बाहिर देश विदेशमा अब माथिल्लो लेभलमा खेल्दै गर्नु हुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ? कतिको खुसी हुनुहुन्छ, कतिको गर्व हुनुहुन्छ?
कस्तो लाग्छ भने ठ्याक्कै म आफू क्रेडिट त लिँदिनँ होइन, मेरो मैले गरेर आएर यिनीहरू खेलेको छ भन्दिनँ, तर म चाहिँ के भाग्यमानी गरेर यिनीहरू यस्तो टिम लिएर मैले अहिले चाहिँ नेपालमा चाहिँ वुमेन्स टिमको हाइप यस्तो हाई छ नि त होइन, सबैजनाले क्रेज छ।
हजुर।
अनि त्यही माथि त्यति बेलाको फुटबल राम्रो भएर चारैतिर हाम्रो प्लेयर्सहरूको नामहरू जताततै आइरहेको कारणले गर्दाखेरि सबै क्लबहरूले नोटिस गर्यो नि त। त्यस पछाडि त्यति बेलाको क्षण पछाडि अहिले सबैजना म आउनुभन्दा अगाडि नै गइरहेको थिएँ, इन्डिया खेल्न त गइरहेको थिएँ, सबैजना गइरहेको थियो, तर अहिले इन्टरनेसनल लेभलमा त होइन
तर तुलनात्मक रूपमा चाहिँ भाइ, जस्तो तपाईँ आउनु भएपछि प्रीति राई भन्ने बहिनी चिनियो होइन, अझ मजाले भनौँ न त्यो उहाँको खेलबाट।
पहिले चिनिरहेको थियो, पहिलेबाट चिनिरहेको थियो होइन।
हजुर।
त्यस पछाडि चाहिँ अझै उनलाई चाहिँ वाफबाट चाहिँ अति नै राम्रो भयो भनौँ न, त्यो चाहिँ हो मेन चाहिँ।
अझै अझै हो। हजुर।
तर गर्व त लाग्छ, तर मैले गर्दा भएको यो टिम चाहिँ भन्दिनँ होइन, ए सबैजना राम्रो थियो कि त्यहाँ, मेरो शैली मात्रै मैले फरक गराएँ भने के हुन्छ र भन्ने मात्रै हो, मेरो सोच चाहिँ त्यति मात्रै आएको।
हजुर। हजुर।
मैले यो फरक शैलीमा खेलाएँ भने चाहिँ होइन, जस्तै इन्टरनेसनल लेभलमा कसरी फुटबल खेल्दो रहेछ भने के काम गर्नु पर्दो रहेछ भने, जस्तै कि कुनै प्लेयरलाई चाहिँ मैले अब जस्तै हामी जोनल डिफेन्सहरू खेल्नुपर्छ, कम्प्याक्टमा चाहिँ धेरै काम गर्नुपर्छ, एउटाले प्रेसिङ गर्दा अर्को काम के हुँदो रहेछ भन्ने कुरा गर्दा अनि कुनै कुनैले भन्छ यस्तो कामहरू सिक्दै सिकेन सर हामीले चाहिँ कोही बेला होइन, अब तपाईँ आएपछि बल्ल थाहा पाएको यहाँनिर कहाँनिर प्रेसिङ गर्ने, कहाँ बस्ने, कहाँ जम्मा हुने, कसरी जाने भन्ने कुरा बल्ल थाहा पाएर बल्ल हामी सबैजना, हामी म मात्रै होइन, यो सबैजना प्लेयरै आफै पनि हो यो डिफ्रेन्ट रहेछ यो पार्ट चाहिँ भन्नुभएको थियो।
उहुँ, हजुर, उहुँ, हजुर,
किनभने हामीले गर्न पऱ्यो डिफेन्स भनेको त अब त एट्याक गर्ने आइडिया निकाल्ने नि त होइन, एक्ज्याक्टली त्यो हो नि त।
उहुँ,
त्यो कुराहरू गर्दाखेरि चाहिँ उनीहरू आफू पनि यो कामहरू चाहिँ मेन चाहिँ जस्तो कि कहाँनिर बल हुँदाखेरि हामीसँगै आफूसँग हुँदा के गर्दा कहाँ जानु पर्दो रहेछ त नि, हामी कहाँ नजानु हुँदो रहेछ त नि भन्ने कुरो थाहा पाउनु पर्दो रहेछ भन्ने कुरा मैले चाहिँ त्यसलाई चाहिँ त्यो सालको आइडियाहरू चाहिँ मैले गरिरहेको थिएँ।
हजुर, उहुँ, उहुँ,
अनि लियो पनि त्यही कुराले पनि राम्रो देखिरहेको जस्तो लाग्छ मेरो विचारमा, तर उनीलाई थाहा थियो तर गर्ने मान्छे नभएको मात्रै थियो कि त्यति बेला चाहिँ होइन।
हजुर, हो, उहुँ, उहुँ। कसरी गर्ने भन्ने त्यो कुरा चाहिँ
त्योहरू चाहिँ त्यो मात्रै मैले हालेको, अरू चाहिँ मैले केही पनि गरेको होइन। मैले ड्रास्टिकली मैले खतरा आएर सिकाएको नि के गरेको होइन, तिनीहरूसँग भएको चिज चाहिँ नगरेको चिज चाहिँ मलाई गराएको मात्रै हो कि, त्यति मात्रै हो। जस्तै कि एन्जेलाकै कुरा गरौँ न होइन, हो त्यो तिनीहरूसँग थियो तर थाहा नभएको कि।
जस्तो म आफ्नो एबिलिटी चाहिँ थाहा नभएको अँ, हजुर,
अनि मैले भने जस्तै एन्जेलाले एयरबल त एन्जेलालाई गाह्रो छ नि त, एन्जेलालाई गाह्रो नहुनको लागि त हामीले बलमा त जानु पऱ्यो नि त, बलमा हेरिरहन दियो भने त एन्जेला मात्रै होइन किरण चौधरी पनि गोल खान्छ नि त, खाएको पनि छ नि त होइन।
उहुँ, अँ, अँ, हो, हो,
भनेपछि हामी च्यालेन्जिङमा जान्नौँ अनि उसलाई चाहिँ एयरबल आएर ऊ सर्ट छ, थाहा छ, होचो छ, कारणै त्यही हो।
हजुर,
भनेपछि त मेरो टिममेटलाई थाहा पाउनु पऱ्यो, मेरो प्लेयर गोलकिपर होचो छ भने त मैले अगाडिको बल त हान्न दिनु हुन्न थाहा पाउनु पऱ्यो नि त।
हजुर,
त्यो हान्न नदिने बित्तिकै त त्यसले त हान्दैन, सर्ट त गर्दैन, सर्ट गऱ्यो भने मान्छेलाई लाग्छ।
उहुँ, हो,
अनि त्यसको के हो त अप्सन भने नेक्स्ट वे हो, अर्को वे जाने बित्तिकै हामीले फेरि अर्गनाइज गर्न पाइहाल्यो होइन त नि।
उहुँ, हो,
फेरि मैले त्यो मान्छे नेक्स्टमा नि फेरि मैले बल खोज्न गइदिएँ भने त फेरि नेक्स्ट वे थियो, त्यसको ब्याक हो, ब्याक गएपछि त एन्जेलभन्दा टाढा गयो नि त बल, टाढा गएपछि टाढाबाट सेन्टरबाट हानेको त चान्सेस त कमै हुन्छ त्यो बक्स एरिया।
उहुँ, उहुँ, हजुर,
अनि हो त्यस्तो कुराहरू चाहिँ मैले गर्दै गएको थिएँ। त्यो गर्दा गर्दा पनि अझै पनि चुकिरहेको छौँ कि हामी चाहिँ, गर्दा गर्दा पनि त्यो चुकिरहेको कारणले अनि पछि चाहिँ मैले विदेशी कोच पनि आउनुभयो नि त है, उहाँ आइसकेपछि हामी उज्बेकिस्तान गयौँ, सकेर नि आयौँ।
उहुँ, हजुर,
त्यस पछाडि धेरै कुरा बिग्रियो पनि,
प्याट्रिक,
त्यस पछाडि चाहिँ अनि त्यस पछाडि उहाँले छोडेपछि त फेरि खाली भयो नि त, स्पेस खाली भयो।
हजुर, अँ,
स्पेस खाली भयो चाहिँ अनि अब अप्सन त मै थियो होइन, म स्ट्यान्डमा गइरहेको थिएँ नि त हेड भएर।
उहुँ, हजुर, उहुँ,
पछि चाहिँ मैले सामी सञ्जललाई नै रेस्पेक्ट गरेँ।
उहुँ,
सामी सञ्जललाई कसरी रेस्पेक्ट गरेँ, सबैले मलाई रुचाइरहेको छ भने फेरि मैले लिनु भनेको म त लोभी भएँ नि त होइन, लोभी भएँ म त्यो कुरामा चाहिँ होइन।
हजुर,
अब मसँग कोही मान्छे खुसी छैन भने त्यो मान्छेको लागि खुसी, त्यसलाई खुसी बनाउँछ भने दौडिराख्यो भने त्यो मान्छे भाइ भाइ गर्छ कि, किन मसँग खुसी नै छैन नि त।
उहुँ, उहुँ,
एक्ज्याक्टली पछि त मेरो टिम त त्यस्तो भइसक्यो नि त मसँग होइन।
उहुँ,
भएपछि त मैले त्यो टिम त फेरि सम्हाल्नु भनेको त म त गलत हो नि होइन।
उहुँ,
त्यो गलत हुँदा हुँदैन लिएर चाहिँ मैले एउटा नामको लागि होइन, मलाई दुई चार पैसा आउँछ होइन, त्यो हिसाबले गरेर म खेलाडीलाई उ गर्छु। जब कि खेलाडीको मनस्थिति नै अर्को बदलिसकेको छ भने त मैले त्यो मनस्थिति फेरि मतिर ल्याउन सक्दिनँ नि त।
उहुँ,
एक्ज्याक्टली पछि मलाई रिक्वेस्ट पनि गर्नुभएको थियो, मैले भनेको कुरा नि मान्नुभएको थियो उहाँहरूले, दिन्छु जति भने समय पनि दिन्छु त्यो दिन्छु भने, तर मैले मेरो एथिक्समा गएँ।
अँ,
अनि त्यस पछाडि पहिला त मैले गल्ती गरिसकेँ नि त होइन, गल्ती गरिसकेँ, मैले केही चिज सिक्छु भनेर गल्ती गरिसकेको थिएँ।
अँ, हजुर, उहुँ,
फेरि आएर मैले त्यही टिम लिनु भनेको त फेरि झन् गलत हो नि त।
हजुर,
सामूहिक सञ्चालनमा मलाई जब कि मैले कोही मान्छेले मलाई मैले मेरो काम गराएमा खुसी छैन भने त मैले त्यो काम दिएर फेरि जबरजस्ती खुसी बनाउन सकिँदैन। बरु म रेस्ट गर्छु, अब म क्लबतिर गइरहेको छु है, क्लबतिर काम गर्छु, क्लबतिर मेरो परिपक्वता अझै बढाउँछु, त्यस पछाडि फेरि आएर हेर्दा मिलिहाल्छ।
उहुँ।
अनि त्यो कुराले चाहिँ मलाई अलिकति गरेर मैले चाहिँ पछिल्लो समय चाहिँ अनि त्यतातिर मैले ध्यान दिइनँ कि। महिला टिम चाहिँ रायन तामाङ होस् भनेर, रायन तामाङले हो भने कि मैले गर्नैपर्छ भने पनि मैले गर्ने हिसाबमा चाहिँ म गइनँ।
त्यस पछाडि चाहिँ
त्यस पछाडि मैले सोचेँ भएन, म चाहिँ बरु क्लबतिर जान्छु, क्लबतिर म काम गर्छु भने बरु म अलिकति बढी भयो भने एक्सपिरियन्स चाहिँ लिन्छु भन्ने हिसाबले चाहिँ आयो।
दाइ अनि त्यत्रो धेरै समय तपाईँले हेर्नुभएको, रिजल्ट पनि लगभग लगभग राम्रै आइरह्यो पर्फर्मेन्सहरू पनि। पछि तपाईँ ब्याक हुँदै गर्नु हुँदाखेरि अब उहाँहरूको पर्फर्मेन्स रिजल्टहरू हेर्दाखेरि चाहिँ होइन कस्तो लाग्छ तपाईँलाई, कतिको होइन त्यो रिजल्ट भने जस्तो नआउँदाखेरि कतिको मन?
अलिकति अहिले चाहिँ रिजल्ट अब मैले चाहिँ अब ठ्याक्कै नराम्रो भन्नु नि मिल्दैन होइन, अब किनभने अर्को कोचले उसको फिलोसफी, उसको स्टाइल अफ प्ले होइन, उसले सिस्टम के गरिरहेछ उसको कुरा हो त्यो चाहिँ होइन।
हजुर, अँ, हजुर,
जस्तै कि हामीले थ्री नेसन्स इन्डोनेसिया ताइपेसँग गएर खेल्यौँ। यता पनि थ्री नेसन्स इरान र इन्डियासँग खेल्यो होइन। इन्डियालाई हामीले त्यहीँ हरायो, दुईचोटि हरायो। इरानसँग हाम्रो नतिजा राम्रो भएन होइन। त्यस पछाडि जस्तै कि इन्डोनेसिया सँगको टिम त सबैले हेरिसक्यो। त्यो टिम चाहिँ उसले सेटको प्लेयर्सहरू नखेलाएर पनि जित्यो नि त हामीलाई। त्यहाँ चाहिँ अर्गनाइजेसनको अब अर्गनाइजेसन भन्नुपर्छ हामीले टिमको चाहिँ। अब कोचले चाहिँ अर्गनाइजेसनलाई ध्यान दियो कि दिएन हामीलाई त्यो थाहा भएन, तर उसको स्टाइलमा त हामीले अब के भयो कसो भयो भन्ने त मतलब हुँदैन। तर मैले चाहिँ त्यति धेरै चाहिँ उ गर्दिनँ। अब हामीले चाहिँ त्यति चासो अब हामीले चाहिँ गरिरहेको टिम चाहिँ अब बिग्रिँदै गयो भने त नराम्रो लाग्छ होइन। तर अझै पनि उसले त भर्खरै एक महिना मात्रै चेन्ज गर्नु सक्दैन नि त कोचले पनि, उसले समय त पाउनु पऱ्यो नि त। उसले गर्दै जाँदा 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 खेल्दा खेल्दा नि बिग्रिँदै गयो भने त अर्कै कुरा भयो। फेरि उसले बनाउनु खोजेको चिज त मैले बनाउनु खोजेको चिज चाहिँ कति समय लाग्यो भने चाहिँ उसलाई पनि समय लाग्छ नि त, उसलाई टाइम दिनुपर्छ मेन चाहिँ। अहिले चाहिँ म भट्टै चाहिँ मैले गर्दा काम राम्रो भयो, अर्कोले आउने बित्तिकै खतम भयो भन्दिनँ म चाहिँ।
होइन, त्यो पनि होइन। जस्तो पोजिटिभ वेदेखि चाहिँ मैले तपाईँलाई के भन्न खोजेको भने, जस्तो हार हुँदा पनि तपाईँ चाहिँ सँगै उनीहरूसँग चाहिँ होइन नहुँदा भन्नु खोजेको, जस्तो अब त्यो राम्रो रिजल्ट आउँदा मात्रै होइन, जस्तो हार हुँदाखेरि पनि उनीहरूसँगै भएर चाहिँ तपाईँले उहाँहरूलाई सान्त्वना दिनु नपाउँदा भन्ने कुरा चाहिँ।
ए त्यसमा त अब नपाउँदा भन्दा दुःख लागिहाल्छ त्यो चाहिँ होइन, त्यो त डेफिनेटली हो त्यो चाहिँ।
किनभने तपाईँले त धेरै लामो समय चाहिँ त्यो टिमलाई चाहिँ होइन एज अ हेड कोचमा आउनुभन्दा अगाडिदेखि नै मजाले इन्भेस्टिगेसन गरिराख्नु भएको।
म सबै स्टडी गरेको उनको बारेमा चाहिँ सबैको इन्डिभिजुअलै स्टडी गरेको, उसले कसो गर्छ के गर्छ भन्ने कुरा सबै। त्यस पछाडि आएपछि चाहिँ अनि मसँग चाहिँ आएपछि टिम चाहिँ ठिकै थियो सबै कुरामा होइन, मैदानभित्र पनि ठिक थियो, मैदान बाहिर पनि ठिक थियो। त्यस पछाडि अनि धेरै गुलियो खाने तितो हुन्छ भन्छ, एक्ज्याक्टली त्यही भएको मात्रै मलाई चाहिँ खास रिजल्ट त अब मान्छेलाई त अहिले त फर्स्ट कसरी चाहिँ गोल्ड चाहिरहेछ नि त होइन, सबै फ्यान्सहरूलाई त गोल्डै चाहिरहेछ नि त, सिल्भर त सधैँ ल्याइरहेछ नि त होइन। मैले पनि तिनचोटि लिएर आएँ नि त होइन, तिनपल्ट लिएर आइसकेँ होइन। तर पनि मेरो चाहना नै गोल्डै थियो नि त। मैले मेरो चाहना हुँदा हुँदा नि भएन भने त फेरि म त्यहाँ बसिराखेर घोट्याइराख्ने कि चाहिँ मलाई चाहिँ लगाउनु त 5 वर्ष कि 5 वर्षको टाइमली त्यस पछाडि तेरो आफ्नो प्लानमा जा भन्न सक्नु पऱ्यो होइन त नि। अब महिना महिनापछि अब नियुक्ति महिनापछि नियुक्ति गऱ्यो अनि मेरो दिमागले क्या काम गरेर होइन, त्यसो हुँदैन। त्यो भएपछि नि त्यो प्रक्रिया पनि राम्रो नभएको कारणले पनि अवसर हुँदैन। दुःख त लाग्छ, अब दुःख लागेर के गर्ने, केही गर्न मिल्दैन नि त।
हजुर।
तर पनि ठिकै छ, एक दिन चाहिँ जसरी एक दिन सफल भइहाल्छ। तर अब लगातार लगाव चाहिँ लगाइराख्नुपर्छ।
जस्तो यो खेलाडीहरूकै कुरामा दाइ हो, प्रीति राई होइन, सावित्रा भण्डारीहरू हुनुहुन्छ, रेखा पौडेल, उहाँहरूको पनि त त्यति धेरै त छैन नि त अब उमेर भनौँ न, धेरै हो, अझै 5-7 वर्ष खेल्नु होला। त्यस पछाडिको हुन्छ नि त्यो जेनेरेसन, त्यो हिजोदेखि नै भनौँ न तयारी हुनु आवश्यक थियो दाइ?
छ।
छ।
थियो,
हिजोदेखि। यो कुरालाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
मैले त एकचोटि अप्रोच पनि गरेको थिएँ मैले एन्फामा, मैले चाहिँ अब म चाहिँ तपाईँले भने पनि म वुमेन्स टिम चाहिँ हेर्दिनँ होइन, म चाहिँ बरु 16देखि 19 वर्षको महिला टिम चाहिँ बरु एउटा हामीले स्काउटिङ गरेर चाहिँ छानेर लिएर आउने होइन, अनि त्यो राखेर चाहिँ त्यसमा चाहिँ मलाई काम गर्ने इच्छा छ भन्ने मेरो त्यस्तो आइरहेको थियो। मेरो धारणा चाहिँ मैले राखेको छु। ब्याकअप छैन नि त अब, किनभने हामी चाहिँ ब्याकअप हुनको लागि चाहिँ होइन एकाडेमी चाहिँ हामीलाई चाहिन्छ होइन।
छैन नि।
अहिले हामीले रौतहटमा एउटा एकाडेमी चलिरहेको छ एउटा चाहिँ, त्यतिजना प्लेयरमा हामीले मानौँ ल त्यहाँ अहिले 25जना कतिजना खेलाडी छ, 25देखि 30जना छ क्या।
हजुर।
त्यहाँ तपाईँको म एक्ज्याक्टली भनिदिन्छु, त्यहाँबाट हाम्रो खेलाडी आयो भने राम्रो खेलाडी नेसनल टिममा आउनु टाइपको, किनभने सबैजनाले खेल्छ भन्ने छैन नि त। उमेर बढ्दै गएपछि 11, 12 सकेपछि उसले खेल्छै भन्ने स्योर छैन कि उसले आफ्नो तरिकाले गन्तव्य उसले कता जाने भनेर सोचिसकेको हुन्छ कि होइन।
छैन।
कोही चाहिँ अब खेल्दा खेल्दा फ्रस्ट्रेसन भइरहेको हुन्छ, कोही चाहिँ त्यो एकाडेमी बस्दाखेरि होइन हाम्रो एकाडेमीमा त्यो जुन हुनुपर्ने फेसिलिटी छैन नि होइन। जस्तो अब हुन त हामीले जापानतिर कम्पेयर गर्नु, हामी इन्डियातिर इन्डियाको कम्पेयर गर्दा नि हामीले चाहिँ इन्डियामा पनि कति धेरै फेसिलिटीहरू छ नि त, त्यस्तो फेसिलिटी त पुग्दैन नि त हाम्रो नेपालमा।
जुन चिज चाहिने, जुन चिज एकाडेमीमा राख्दाखेरि चाहिने चिजहरू हो, त्यो चिज त हाम्रो एकाडेमीमा पुग्दै पुग्दैन कि, चाहेर नै पुग्दैन कि, सकिँदैन कि। त्यो भएपछि त्यहाँ फ्रस्ट्रेसन आइहाल्छ अटोमेटिक। त्यति खेल्दा हामीलाई कति दिन खेल्ने, बिहानै गोल बल हानेको छ, बेलुकै बल हानेको छ होइन। अब त्यहाँ भनेको हामीले बुझ्दाखेरि अब न्युट्रिसनको कुरा आयो नि होइन, न्युट्रिसनको कुरामा आउँदा हामीले त ट्रेनिङको कुरामा त हामी बलियो हुनु पऱ्यो नि त, बलियोको लागि हाम्रो जिउ सर्लक्क परेको हुनु पऱ्यो, हामी होइन अर्काले लड्नु खोज्दैन नलड्ने टाइप हुनु पऱ्यो नि त। अनि त्यहीँ अब एक्ज्याक्टली एकाडेमी त जिम हलै चाहिहाल्छ होइन, मेन होइन।
हजुर।
त्यहाँदेखि अब हामीलाई चाहिने फुटबलको सेसन्स, ट्रेनिङ सेसन्सहरूको लागि चाहिने इक्विपमेन्ट्सहरू एकदम इम्पोर्टेन्ट छ, त्यही हामीले कुरा गर्न सकिँदैन, सकिँदै सकिँदैन।
हो।
जति जसले जति आएर यहाँनिर अर्को मान्छे आएर यहाँ म गरिदिन्छु, म भएको गरिदिन्छु, त्यसले सक्दैन कि होइन, सक्दैन त्यो काम चाहिँ। किनभने हामीले त्यो चिजहरू चाहिँ पुरा गर्न सक्यो र अनि त्यहाँनिर चाहिँ एउटा कोच खतरै राख्यो भने चाहिँ हामी त्यहाँबाट चाहिँ निकाल्न सकिन्छ। 5-7 जना नेसनल प्लेयरहरू चाहिँ खतरा तरिकाले निकाल्न सकिन्छ।
हजुर।
ल होइन भने चाहिँ हामीले यहाँबाट झुक्केर भयो भने 2 जना 3 जना आइहाल्यो भने आइहाल्यो, तर त्यो पनि त्यो इन्टरनेसनल लेभलको चाहिँ आउन सक्दैन। जुन चाहिँ मैले इन्टरनेसनलहरूको वुमेन्सहरूको मैले हेरेको छु, जुन चाहिँ जस्तो कि उज्बेकिस्तानको वुमेन्स टिमको फिजिकलहरू यस्तो स्ट्रङ के जिम गरेर आए जस्तो कि हाम्रोलाई त डाङ डाङ, हामी जस्तो जोर्डनको प्लेयर्सहरू होइन, उनीहरूको फिजिकलहरू डाङ डाङ ढालिदिने हाम्रो प्लेयरहरूलाई कि होइन। होइन अब त्यही मानौँ न जोर्डनमा फाने खेलाइ पृथ्वीराजलाई ब्याकबाट एक हान्ने बित्तिकै पृथ्वीराज आउट होइन, किन हामी चाहिँ ट्रेनिङ चाहिँ राम्रो छैन नि त। त्यसले गर्दाखेरि पनि अब धेरै कुरा हुन्छ। ब्याकअपको हिसाबमा चाहिँ जस्तो अहिले पनि 19को हाम्रो सिलेक्सन चलिरहेछ, कति बच्चाहरू मैले अहिले नि म हेरेर आएको त्यहाँनिर सिलेक्सन, कति बच्चाहरूसँग त्यो क्वालिटी नै छैन कि, गाह्रो भइरहेछ कि बिचरा होइन।
हजुर।
त्यो जिल्ला जिल्लामा होइन कोचेसहरूले मिहिनेत जति गर्यो त्यति मिहिनेतमा आइरहेछ नि बिचरा उनीहरू होइन।
हजुर।
तर त्यो लेभल इन्टरनेसनल 19 इयर्सको बच्चा त्यो लेभलको हुँदैन कि होइन। म जापानमा नि कहिलेकाहीँ गएर हेर्छु होइन, त्यहाँको मैले त्यो टुर्नामेन्टहरू खेल्न जाने बेलामा हरेक मैले 12 वर्षको बच्चाहरूको टुर्नामेन्ट लाने बेलामा हरेक एउटा टिममा चाहिँ जापानिज क्लबको टिममा 2 जना केटीहरू हुन्छ कि प्लेयर्सहरू कि, अनि त्यो प्लेयर्सहरू केटा सरह खेल्छ कि, यस्तो खेल्छ कि होइन।
हजुर।
उनीहरू चाहिँ स्किल्सहरू होइन, उनीहरूको पासिङहरू, उनीहरूको सुटिङहरू यति हाई छ कि होइन। हाम्रो यहाँ अहिले 19 वर्षको बच्चाको त्यो 12 वर्षको बच्चाले हान्छ कि त्यहाँ होइन। र टेक्निकल्ली चाहिँ एक्ज्याक्टली चाहिँ फेरि हाम्रोसँग म्याच गर्दैन, उनीहरूको त हाई छ फेरि, हाम्रो चाहिँ त्यस्तो हुँदैन। भनेपछि हामीले ब्याकअप नै त्यही त हो नि मेन, हामीसँग चाहिने चिज के हो त नि, त्यही नै हामीले कुरा गर्न सकिरहेको छ नि।
हजुर।
हामी चाहिँ यहाँनिर चाहिँ म त सरप्राइज भएको त वाकबाट ठ्याक्क आएँ, त्यहाँदेखि हामी 27 2031मा चाहिँ वर्ल्ड कप खेल्छौँ।
हजुर।
मैले लिएर गएको टिम मलाई सोधेकै छैन कसैले नि, खेल्छ खेल्दैन भनेर।
आहा।
एक्ज्याक्टली त मलाई थाहा छैन मेरो टिमको बारेमा त, मेरो टिमले खेल्छ खेल्दैन मलाई सोध्नु पऱ्यो नि कोच अब के छ यो तयारी गर्दा कस्तो हुन्छ त, तयारी गरेर खेल्न सकिन्छ होला त।
हो।
मलाई थाहा छ नि त मेरो आइडेन्टिटी त मेरो प्लेयर्सको त मैले सबै निकालिसकेको छु नि त, उसले केही गर्नु सक्छ।
हो।
मैले एक्ज्याक्टली यहाँ पोडकास्टबाट भनिदिएँ मैले सिधै, हाम्रो टिममा महिला टिममा होइन क्वालिटी प्लेयरहरू पृथ्वी राई भएको छ, साम्बासँग चाहिँ अलिक कुरा छ पछि होइन, त्यसपछि पूजा राणासँग अलिकति छ, त्यस पछाडि आएर रेणुका नगरकोटी क्वालिटी छ होइन, गीता राणा हाम्रो लगभग वालै भनौँ है, 4-5 जना प्लेयर छ, बाँकी रहेको त्यही प्लेयरको आडमा खेलिरहेछ कि।
वाल।
भनेपछि त त्यो टिम कसरी बनिरहेछ होला त? भनेपछि त सबैको इन्टरनेसनल खेल्नको लागि त लेभल त सबैको एउटा हुनु पऱ्यो नि होइन, क्वालिटी सबैको एउटा हुनु पऱ्यो नि त, एक्ज्याक्टली हुनु पऱ्यो नि त।
19-20 त हुनै पर्यो।
त्यो भएन भने त हामी सकिँदैन त। हामी साफमा हामी बेला इन्डियासँग कम्पिटिसन गर्दा अहिले बङ्गलादेश आइसक्यो।
हो हो हो।
फेरि अस्ति हामीलाई बिचमा मैले खेलाउँदाखेरि भुटानले मलाई ड्र गर्छ, अस्ति भर्खर यहाँ क्लब च्याम्पियनसिपमा पनि भुटानले ड्र गर्यो। हाम्रो त लगभग त स्क्वाड त हाम्रो अहिलेको महिला टिमको स्क्वाड त हाम्रो त सब्स्टिट्युटको स्क्वाड हो नि त, सबहरू हो नि त सब।
हो।
त्यो सबले त त्यो भुटानको त्यो क्लबलाई त झस्टै जित्नु भन्ने पनि सकिँदैन। भनेपछि उनीहरूको लगानी त हाम्रो लगानी फरक छ कि होइन। भनेपछि हामीले अब यहाँ कुरा गर्दा धेरै कुरा हुन्छ होइन, मान्छेलाई अब मन पर्नु सक्छ नपर्नु सक्छ, त्यो एक्ज्याक्टली चाहिँ थाहा कति यो हो कि होइन। मैले पनि एकाडेमीबाट धेरै काम गर्छु।
हजुर।
या अब हाम्रो नेपालमा चाहिँ अब एकाडेमी चाहिँ छैन, हामी यहाँ ट्रेनिङ सेन्टर भनौँ, ट्रेनिङ सेन्टर बेसी छ। ट्रेनिङ सेन्टर भनेको हामी यहाँनिर चाहिँ लगभग लगभग एक हिसाबले त बिजनेस टाइपको हुन्छ नि, त्यस्तो मजा।
हजुर।
तर तपाईँले भने जस्तो ब्याकअप चाहिँ आउने नै हो भने चाहिँ मैले त टार्गेट राख्दा यो 3-4 वर्षको टार्गेट नराखौँ भन्छु कि एन्फालाई।
हजुर।
राखे एकचोटि राख्दाखेरि 2040मा चाहिँ यो गर्छु, 2050मा चाहिँ यो गर्छु भन कि बरु। जापानले चाहिँ मैले 21 2015मा म 16-17तिर जापान जाने बेलामा चाहिँ 2030मा चाहिँ वर्ल्ड कप जित्ने भनेर उनले चाहिँ 14 वर्ष पछाडि वर्ल्ड कप जित्छु भनेर राखेको थियो कि उनीहरूले।
टार्गेट
अब 25 आइसक्यो नि त, उसले 50मा पुऱ्यायो क्या। अब जब कि बच्चा पनि जन्मेको छैन, त्यो कोच पनि जन्मेको छैन, को के के भइरहेछ होला कि भनेर होइन, उनले चाहिँ 50मा राखिरहेको छ कि अहिले 2050मा चाहिँ वर्ल्ड कप जित्ने।
हजुर।
अनि हामी चाहिँ एकैचोटि अनि एउटा म्याच खेलेर अनि यतिकै अनि 27मा वर्ल्ड कप खेलिदिन्छु भन्ने कुरा त त्यो त राम्रो होइन नि त, होइन। तर हामीले एउटा गर्दाखेरि त्यसलाई चाहिँ एकदम राम्रो होमवर्क गरेर, मजाले होमवर्क गरेर त्यसलाई चाहिँ ग्राइन्डरमा हामीले के राखेर पिसेर मजाले फाइन तरिकाले पाउडर बन्छ नि, त्यस्तो पाउडर बनाउनु पहिला सक्नुपर्छ कि बल्ल चाहिँ भन्नुपर्छ कि होइन।
हो।
यहीँ बसेर टक्क लाएर चाहिँ छाती फुलाएर अनि डाङ्गा खेलिदिने वर्ल्ड कप, या यो चाहिँ हो त्यो होइन।
जब कि अब त्यो कोच मेन हेड कोचलाई थाहा छैन।
मैले चाहिँ यहाँदेखि सुनेको मात्रै होइन। अब 27 र 31मा चाहिँ हामी 27 कि 31मा चाहिँ खेल्छौँ खेल्छौँ होइन।
हजुर।
त्यो भनेको त त्यसको लागि त पहिला त्यहाँ चाहिँ हामी यो कुरा गर्न सकिन्छ कि सकिँदैन, होमवर्क त गर्नु पऱ्यो नि। एउटा म्याच खेलेर आउने बित्तिकै त्यति ठुलो एनालाइसिस गर्न त पाइएन होइन। त्यस्तो कुराहरू चाहिँ बुझ्नुपर्छ, किनभने हामीसँग टेक्निकल टिमहरू पनि छ नि त एन्फामा होइन।
हजुर।
त्यहाँ एजुकेसन हेड पनि छ, एकाडेमी हेड पनि छ त्यहाँ, ग्रासरुट हेड पनि छ त्यहाँ, टेक्निकल डाइरेक्टर पनि छ त्यहाँ होइन। उनीहरू छ नि त, पहिला त उनीहरूसँग सोध्ने हो कि हामीसँग सोध्ने होइन, हेड कोचसँग सोध्ने, त्यो टेक्निकल टिमसँग सोध्ने हो पहिला सुरुमा चाहिँ। ल हामीले चाहिँ 27 कि 31मा हामीले खेलाउन खोजिरहेछौँ, तिम्रो टेक्निकल टिम हो, तिम्रो हो देशको फुटबल बनाउने मान्छे, तिमीलाई सोद्धाखेरि बस खेल्न सकिन्छ कि त्यो एकाडेमी हेडमा काम गर्ने मान्छेहरू, त्यो टेक्निकल हेडमा काम गर्ने मान्छेहरू, तिनीहरूले निष्कर्ष के निकाल्छ पहिला कुरा चाहिँ एक्ज्याक्टली तिनीहरूलाई थाहा हुन्छ कि हामी कोचलाई थाहा हुँदैन। मभन्दा बेसी त टेक्निकल डाइरेक्टरलाई थाहा हुनुपर्छ कि नेपालमा। टेक्निकल डाइरेक्टरले त राजेन्द्र तामाङले के फुटबल खेलेर आयो भने टेक्निकल डाइरेक्टरले एकछिनमा मेरो सबै निकाल्नु, डाटा निकाल्नु सक्नुपर्छ। उसले त मेरो त वाफमा के मिस्टेक भएर हारेको र के चाहिँ राम्रो भएको भनेको टेक्निकल डाइरेक्टरले थाहा पाउनुपर्छ कि। तर टेक्निकल डाइरेक्टरलाई थाहा छैन कि राजेन्द्र तामाङले के काम गर्यो भने त त्यो टेक्निकल डाइरेक्टरको काम छैन नि त। टेक्निकल डाइरेक्टर भने त उज्बेकिस्तानको टेक्निकल डाइरेक्टरले के भनेको भने उज्बेकिस्तानको टेक्निकल डाइरेक्टर र त्यो प्याट्रिक साथी रहेछ कि, अनि त्यो टेक्निकल डाइरेक्टरले हाम्रो प्याट्रिकलाई चाहिँ त्यसले भनेको तेरो टिममा चाहिँ प्रीति राई अनि रेणुका नगरकोटी अनि अर्को यस्तो खतरा त प्लेयर रहेछ, त्यसले चाहिँ तर्साउँछ सियोरै होइन, खतरै प्लेयर रहेछ त्यो प्लेयर चाहिँ, त्यसले चाहिँ उज्बेकिस्तानलाई चाहिँ खतरा तर्साउँछ भनेर त्यसले नि भनेको कि त्यति बेला कि। तर फेरि उसले पृथ्वी राईलाई नखेलाइदियो कि होइन, पृथ्वी राईलाई नखेलाइदियो कि।
हजुर। हजुर।
मैले भनेको पृथ्वी राईलाई किन नखेलाउने भन्दाखेरि त्यत्रो सर्ट मान्छेलाई तैँले खेलाएर सक्छस् भनेर सोच्छस् भनेको उसले चाहिँ कि होइन। त्यस पछाडि हामीले लगातार 2 गोल खाने बित्तिकै म टच लाइनमा थिएन पहिला चाहिँ होइन, टच लाइन नहुने बित्तिकै त्यसपछि टच लाइनमा चाहिँ पछि उसले चाहिँ मलाई आइज त करा त यहाँ भनेर भने मलाई बोलाएको। त्यस पछाडि बोलायो, 2 गोल खाइसकेपछि अनि मलाई बोलायो।
गोल खाइसकेपछि चाहिँ है?
त्यस पछाडि आइज त करा यहाँ एकछिन भनेर भने, उसको इङ्ग्लिस पनि बुझेन होला सायद, मैले हतार पनि भयो नि त। अनि म गइसकेपछि अनि त्यस पछाडि चाहिँ अब चाहिँ हामीले ऱ्यान्डम नगरौँ, अब मिलाएर खेलौँ, किनभने त्यतिखेर हतार हतार टाइपको थियो नि त। त्यस पछाडि चाहिँ अनि त्यो पछि उताको टेक्निकल डाइरेक्टरले त्यसरी एनालाइज गरेर चाहिँ हाम्रो फुटबल, हाम्रो यहाँको टेक्निकल डाइरेक्टरले पनि एनालाइज गर्नु पऱ्यो नि त होइन।
हजुर। हो। हजुर।
मैले काम गर्दैछु, राम्रो काम भइरहेछ भने चाहिँ मेरो बारेमा चाहिँ राम्रो कुराहरू राख्नु पऱ्यो नि त होइन। अनि जब मेरो काम बिग्रिँदै गएपछि बल्ल त्यसपछि टेक्निकल डाइरेक्टर हातमा चाहिँ को को ल्याउने नल्याउने उहाँकै हातमा हुन्छ कि होइन, इन्टरनेसनलमा त्यही हुन्छ होइन। अनि उहाँले चाहिँ हेर्नुपर्छ कि यसले उहाँले गरेको काम चाहिँ ठिक थियो पहिला चाहिँ, अहिले चाहिँ बिग्रिँदै गइरहेछ, त्यही भएर अब चाहिँ रिप्लेस गर्नुपर्छ भन्नुपर्छ कि राम्रो हुँदा हुँदै चाहिँ रिप्लेस गर भन्नु हुँदैन कि एक्ज्याक्टली कि होइन।
हजुर।
तर म नि नेपाली उसको हो नि त, नेपाली नागरिक, मैले पनि के सिकेको हुन्छ त नि नेपालमा बसेर, मैले नि आफूले पढ्ने हो, जति मैले गुगल सर्च गर्ने हो, युट्युब सर्च गर्ने हो, त्यति नै हो, मेरो क्लासरुमै त्यति हो। त्यहाँपछि मैले जति कोचिङ कोर्सहरू गरेँ त्यति हो, त्यहाँपछि त्यो केही पनि छैन मैले सिक्ने, मैले इन्टरनेसनल गएर मैले सक्दिनँ होइन। अब मैले गएर त्यो काम म गर्न सक्दिनँ, मैले जति काम गर्छु मेरो नेपालको लागि चाहिँ मसँग चाहिँ त्यति खुबी मैले बनाउनुपर्छ भने त्यति सिक्ने हो भने चाहिँ। भनेपछि तपाईँले भने जस्तो ब्याकअपको लागि चाहिँ यो टेक्निकल टिम जो छ नि त्यो टेक्निकल टिम हो कि मेन एन्फाको मेरुदण्ड उनीहरू हो, कोचर होइन। कोचर त एउटा काम गर्छ, अहिले भर्खर टिम लिएर जान्छ, हार्यो आउट स्याक ओके फिनिस कोचको ड्युटी। तर उनीहरू त 4 वर्षको लागि त उनीहरू हो नि त, 4 वर्षको लागि त रौतहटको वुमेन्स टिमले के के खाइरहेछ, के के गरिरहेछ, कसरी खेलिरहेछ उनीहरूलाई थाहा पाउनु पऱ्यो कि धरानको एकाडेमीमा कस्तो खालको फुटबल भइरहेछ, त्यहाँ ट्रेनिङ कस्तो भइरहेछ, त्यहाँको बच्चाहरू बढेछ कि बढेको छैन, यो टेक्निकल टिममा थाहा हुनुपर्छ कि सबै। अनि बल्ल हाम्रो देशको फुटबल अलिअलि चेन्ज हुँदै जान्छ। यहाँको टेक्निकल टिमलाई त्यो भएन अनि अल्छी मान्यो भने त कहाँ हुन्छ।
जति पाए नि हामीले, जति स्यालेरी पाए पनि, जति पाए नि काम गर्न बसिसकेपछि त्यो काम चाहिँ गर्नैपर्छ कि, थोरै पाए धेरै पाओस् होइन।
हजुर।
त्यो भएपछि बल्ल ब्याकअप आउँछ, बल्ल ब्याकअप आएर बल्ल त्यसले अर्को नयाँ खेलाडी पाउँछ कि होइन। पृथ्वी राईपछि पृथ्वी राई जस्तो मान्छे आउँछ, सक्नुहुन्छ।
हजुर।
अब अहिले मैले भर्खर 90 हेरेँ, पृथ्वी राई, अब पृथ्वी राई जस्तो बन्न त त्यो बच्चाहरूलाई चाहिँ राम्रो कोचसँग 10 वर्ष राख्यो भने बल्ल हुन्छ, तर त्यो बच्चा 12 वर्ष हुनु पऱ्यो फेरि होइन। पृथ्वी राईले त 7 वर्षदेखि हो नि त फुटबल सिकेको त, उसको त नाम सुन्नुमा फुटबल छ नि त होइन। भनेपछि साम्बाले कहाँबाट गाउँबाट खेलेर आएर यहाँनिर आयो नि त होइन, उसले त हार्डवर्क गर्यो नि त होइन। हो त्यो भएपछि मैले भनेको चाहिँ हाम्रो उसमा चाहिँ एसोसिएसनले चाहिँ के चिजलाई चाहिँ फोर्स गर्यो भने चाहिँ हाम्रो बन्छ भन्ने थाहा पाउनु पऱ्यो होइन। मैले यहाँ एउटा काम गरेँ त मेरो आफ्नो सर्भाइभको लागि मैले काम गर्छु कि, त्यसको लागि त सक्दिनँ, केही त छैन मैले गर्नुपर्ने कुराहरू। त्यसले गर्दा ब्याकअप चाहिँ हाम्रो लागि गर्ने भने त हामी चाहिँ मेन चाहिँ टेक्निकल टिममा चाहिँ राम्रो राम्रो एजुकेटेड मान्छेहरू आएर काम गर्ने बल्ल हुन्छ।
जस्तो यत्रो लामो समय कोच भएर तपाईँले बिताउनु भयो, अझै पनि कोचै हुनुहुन्छ। तपाईँको विचारमा चाहिँ खेलाडीहरूले चाहिँ के चाहिँ अब स्किल भनौँ न, स्किल त्यो टेक्निक ट्याक्टिक्सहरूको कुरा त छँदैछ, त्यो हुँदाहुँदै पनि अरू चिज हुन्छ नि, यो खेलाडीसँग चाहिँ तपाईँले के एक्सपेक्टेसन गर्नुहुन्छ र त्यो कुन कुराले चाहिँ तपाईँलाई खुसी लाग्छ भनौँ न, त्यो आउट जस्तो on the pitch out of pitch खेलाडीमा चाहिँ के के हुनुपर्छ त जस्तो कोचलाई खुसी बनाउनुको लागि?
एक्ज्याक्टली जस्तै अहिले मैले राष्ट्रिय लिगको लागि चाहिँ एपिएफ क्लब सम्हालिरहेको छु होइन।
हजुर।
एपिएफ क्लब सम्हालिरहेको छु र मैले त्रिवेणी कप लमजुङ जानुभन्दा अगाडि 2 दिन मात्रै ट्रेनिङ गराएको। मलाई एक्ज्याक्टली त्यो प्लेयरको त्यसको अनुशासन के छ, मैदानभित्र के गर्छ, त्यसले बाहिर के गर्छ होला नभए के पनि थाहा पनि छैन। 2 दिन मात्रै मैले काम गरेँ। त्योभन्दा अगाडि हाम्रो बाँकीको सरहरूले, कोच स्टाफहरूले काम गरिरहेको। 2-3 महिना भयो सर, हामीले चाहिँ मजाले फिट बनाएर राखिरहेको छौँ। पछाडि हामी लमजुङतिर लाग्यौँ, डिफेन्डिङ च्याम्पियन, प्रेसर एउटा थियो, फेरि पनि जिताउनुपर्छ होइन, फेरि जिताउनुपर्छ, नगएर रायन तामाङ गयो भने बिग्रियो भन्ला होइन, के के भन्ला होइन, सरी धेरै कुरा थियो मनमा।
चुनौती थियो नि।
त्यस पछाडि चाहिँ खेलाडी सबभन्दा अब मैले के गर्नुपर्छ भने खेलाडीसँग म साथी बन्नुपर्छ। मेन एक्ज्याक्टली चाहिँ म पक्का अहिले चाहिँ रियल कोच बन्नु हुँदैन, किनभने तिनले नै मलाई राम्रोसँग चिनेको छैन होइन।
हजुर।
मैले चिन्छु तर तिनले मलाई राम्रोसँग मेरो बिहेभियरहरू के को छ तिनीलाई थाहा छैन, मेरो एटिट्युड कस्तो थाहा छैन, म एरोगेन्ट छु कि थाहा छैन तिनीलाई। म चाहिँ एक्ज्याक्टली गएँ, उहाँ गएँ। त्यस पछाडि चाहिँ फर्स्ट म्याचको त्यहाँ गएपछि चाहिँ अब को को खेल्दै आउँदैछ भने चाहिँ मैले त्यहाँ सुनेँ।
हजुर।
सुन्दाखेरि चाहिँ लोकल भाइहरू पनि होला, एक दुईवटा विदेशी पनि छ। अनि भनेपछि मैले एनालाइसिस गरेँ, भोलिको म्याच चाहिँ मलाई सजिलो छ। मैले आफैले एनालाइज गरेँ, नाम चलेको को पनि छैन भन्ने बित्तिकै नदेखेपछि अब चाहिँ मलाई सजिलो छ भोलिको म्याच चाहिँ। तर मैले इजी लिँदिनँ भनेर प्लेयरसँग त्यो अनुसार कुरा गरेर अनि मैले तिनलाई अब रेस्ट गरेर मेन चाहिँ मेरो चाहना चाहिँ तिम्रो रेस्ट गरिदेऊ, भोलि बिहान उठ्दा चाहिँ तिम्रो आँखा खोल्दाखेरि चाहिँ नपोलोस्, फ्रेस टाइपको होस् होइन।
हजुर। हजुर।
त्यो रेस्ट गर, भोलिको म्याच जस्तो भयो भने हामीलाई पनि थाहा छैन, तिमीलाई पनि थाहा छैन, फर्स्ट म्याच हो, गाह्रो हुन्छ। 5-0 विन भयो। 5-0 विन भएपछि 4 दिन रेस्ट भयो। 4 दिन रेस्ट भएपछि हाम्रो पछाडि चाहिँ मर्स्याङ्दी क्लबको चाहिँ अब अहिलेको एकदमै सेलिब्रिटिज प्लेयरहरू एरोन थापा के अब अनि उनीहरू पनि सेकेन्ड दिनको म्याच खेलेपछि ब्याक टु होम तिनीहरू चाहिँ उनीहरू सबैजना घर गयो।
एरन भाइ, एलन भाइ।
अनि कोही कोही प्लेयर एक दुईजना विदेशी प्लेयरहरू बसिरहेको छ, मैले बुझाएँ त्यहाँ, उनीहरू पनि बुझेँ पनि मैले त्यहाँ बुझी पनि रहेको छु मैले त्यहाँ को को प्लेयर छ यिनीहरूसँग। हामी चाहिँ सेमी फाइनलमा भेट्ने टाइपको थियो। अनि क्वार्टर फाइनलमा चाहिँ देवेन्द्र तामाङको टिम पनि थियो, क्वार्टर फाइनल स्ट्रङ थियो होइन। त्यस पछाडि त्यो गरेपछि मैले चाहिँ सेकेन्ड डेमा चाहिँ मैले त्यहीँको फुटसलमा लगेर मैले रिकभरी सेसनहरू गराएँ होइन। अनि मैले रेस्ट गराएँ होइन, सबै प्लेयरलाई मैले रिकभर गराएँ। त्यस पछाडि चाहिँ थर्ड डेमा चाहिँ मैले ग्राउन्ड खोजेँ। त्यहाँनिर चाहिँ खोज्दा खोज्दा चाहिँ हामी पनि विभागको भएको भएर एउटा ग्राउन्ड पाइयो तल खोलाको छेउमा हाम्रो एउटा ग्राउन्ड त्यहाँ चाहिँ त्यहाँ लगेर ट्रेनिङ गरेर सेकेन्ड दिन हामीले चाहिँ त्यहाँबाट लगभग लगभग 8-10 किलोमिटर थियो।
हजुर।
त्यस पछाडि फर्क्यो, अर्को दिन पनि ट्रेनिङ गरायो। अनि थर्ड डेमा चाहिँ म काम परेर आएँ, त्यहाँ त हुनु पऱ्यो। त्यस पछाडि गएपछि त्यही सेकेन्ड क्वार्टर फाइनल म्याच खेलेँ होइन। त्यस पछाडि चाहिँ देवेन्द्र तामाङको टिम थियो, राम्रो थियो।
त्यसलाई पनि हाम्रो पेनाल्टी सुटआउटमा जित्यो त्यहाँ। अनि सेमी फाइनलमा चाहिँ अनि उनीहरूको टिम र हाम्रो टिम परिहाल्यो फेरि है, त्यही टिम मेन स्ट्रङ टिम चाहिँ। अनि त्यो टिम पर्ने बित्तिकै अनि मैले चाहिँ त्यो एक दिन पनि मैले रिकभरको टाइपको भएको थिएँ, सिचुएसन रिकभर टाइपको, धेरै पनि प्रेसर दिइनँ मैले, किनभने एकदम हार्ड काम गरेँ। हजुरले भने जस्तो मैले अनि त्यस पछाडि चाहिँ त्यो गेम पनि जित्यो लास्ट डाइङ मोमेन्ट्समा। अब जब 40 सेकेन्ड समथिङ कति थियो टाइम, त्यो बेला फेरि मैले गोल खाँदा खाँदा मेरो मान्छे पनि रेड कार्ड खाइसकेपछि मैले फेरि गोल फर्काएर पेनाल्टी सुटआउटमा जितेँ मैले होइन, मेरो मान्छे 10 जना हुँदा पनि होइन गरेँ। त्यस पछाडि चाहिँ मैले भोलिपल्टको फाइनलभन्दा अघिल्लो दिनमा चाहिँ मैले के गर्ने त भन्दाखेरि अब मैले ट्रेनिङ गराउन सक्दिनँ, अनि मैले चाहिँ मर्स्याङदीतिर लगेँ सबै, अनि साम्बा चोकतिर लगेँ, साम्बा चोकतिर लगेर रिफ्रेस भयो, साम्बा चोकतिर घुम्यो। मर्स्याङदीमा लगेर सबैलाई डुबाएँ होइन, यो पुसको पुस माघमा छ, आइस थेरापी भन्छ हाम्रोमा चाहिँ होइन, आइस छैन।
हजुर। हजुर।
मर्स्याङदी अब माथि हिउँबाट आएको पानी डाइरेक्ट त्यहाँ लगेर छिराएपछि अनि त्यहाँदेखि मैले खेलाडीलाई के भन्नु, सबैजना सुतिरहेछ है, सबैजना सुतिरहेको बेलामा चाहिँ हामीले ट्रेनिङ गर्नुपर्छ, किनभने उनीहरूको मसल्सहरू तिनीहरूलाई मतलब भएन, तिनीहरू चाहिँ किनभने पैसा पर म्याच लिएर आएको, त्यहाँ कोच छैन, म्यानेजमेन्ट छैन होइन, अनि त्यहाँको टिमलाई त्यो मतलब छैन, तर आफूलाई मतलब छ यो ट्रफीको मतलब छ।
चिसो। हो, छैन। हो।
मर्स्याङदी डुबेपछि रिफ्रेस भयो खेलाडीहरू, त्यो नाइट भयो, भोलिपल्ट फाइनलमा इजी पनि भयो हामीलाई। अघिल्लो दिन सेमी फाइनल खेलेको छौँ, फेरि हामी खेल्नु भयो, हामीलाई रेस्ट पनि हो।
हजुर।
त्यही भएर मैले के चाहन्छु भन्दाखेरि खेलाडी चाहिँ पक्का प्रोफेसनलिजम भन्ने कुरा बुझेर, म प्रोफेसनल प्लेयर हो, जति पाउँछु मैले रकम, तर मेरो लागि कति रेस्ट चाहिन्छ, मैले कति पानी खानुपर्छ, मैले यो खाना खाँदाखेरि मलाई फाइदा छ, यो खाना खाँदा मलाई फाइदा छैन होइन, मैले यति रातिसम्म मैले फोन युज गरेँ भने मलाई भोलि बिहान गाह्रो हुन्छ होइन।
हजुर।
त्यो कुराले अर्को कुरा कोचले भनेको कुरा चाहिँ गलतै भने पनि मैले सुन्नुपर्छ, मैले I contact गर्नैपर्छ होइन। मैले आँखा झुक् गरेर बस्नु भनेको मैले त्यसलाई इग्नोर गर्नु हो कोचलाई, त्यो भएपछि त्यसले भोलिपल्ट नखेलाउला कि खतरै प्लेयर भए पनि, त्यो मेरो कोचको कुरा पनि एक्ज्याक्टली मलाई चाहिँ मैले प्लेयरलाई चाहिँ त्यही भन्छु कि नसुन बरु, तर आँखा चाहिँ मात्रै हेर, तेरो आँखा हेर्ने बित्तिकै तेरो कान दुई मैतिर आइहाल्छ डेफिनेटली, त्यो भएपछि भइहाल्छ।
हो। ध्यान जान्छ।
त्यसपछि मैले चाहना तपाईँले भने जस्तो के चाहनुहुन्छ भन्दाखेरि डिसिप्लिन भनेर मलाई बिहान गुड मर्निङ कोच हेलो के छ भन्नै पर्दैन मलाई, तर त बिहान अन टाइममा आएर चाहिँ ब्रेकफास्ट छ भने 5 मिनट्स अर्ली आएर तैँले ब्रेकफास्ट लिनु पऱ्यो होइन, लन्च छ भने अर्ली आएर लिनु पऱ्यो, बेलुका पनि लिनु पऱ्यो, तैँले मलाई गुड नाइट पनि भन्नु पऱ्यो, त आफ्नो तरिकाले जा सुत, बिहानबाटै फ्रेस भएर आइज होइन।
हजुर।
तर मेरो क्लासमा चाहिँ गफ गर्ने, बाहिर गफ गर्ने टाइम दिन्छु होइन, मैले भन्छु प्लेयरलाई मैले गफ त गरेँ नै, तेरो एकछिन गफ गर, म पछि कुरा गर्छु, सिद्धियो सिद्धियो भने सिद्धियो भने, छैन भने मेरो कुरा सुन, नत्र हामी बन्न सकिनँ नेपालमा। टप क्लबमा काम गर्नको लागि नि मुटु चाहिँ अति दह्रो बनाएर बस्नुपर्छ। मैले भने नि होइन, मैले 3 स्टारमा काम गर्दाखेरि मैले ट्रेनिङ सेसन प्लान गर्दा बनाउँदाखेरि मलाई प्लेयर ल्याएर चाहिँ अनि के हो दौडाउने छ क्या अहिले त भनेर सोधेँ, दौडाउनु लाग्यो भनेर सोधेँ कि मैले, होइन अलिअलि भनेर, आ दौडाउँछ पर्दैन, म्याच खेल्ने अब 2 टिम बाँडेर सिनियर टिममा त्यस्तो हुन्छ, बिग टिममा के होइन, त्यो पनि भोगेर आएको छु मैले होइन। अनि त्यस पछाडि चाहिँ होइन खेलाउनु त ल के फरक पर्छ, त्यसरी नै जितेछ राष्ट्रिय लिग हामीले होइन। भनेपछि चाहिँ अहिले चाहिँ प्लेयरलाई हामी आफैले पनि हामीले सिकेको कुरा सिकाउन सकिनँ भनेदेखि कोचको पेसा छोडेर हिँड्ने खानुपर्छ। ठुलो टिम बसेर खतरा टिम बनाएर त्यहाँ गएर टिमले खेलेर जितेर केही फाइदै छैन, त्यो कोच बन्नै सकिँदैन। अहिले मलाई आएको थियो अरू क्लब भने होइन, तर मैले चाहिँ एपिएफ छानेँ कि कुरेर छानेको, किनभने म त्यहाँ मसँग भएको खुबी कति रहेछ त नि भनेको त मैले सिकाउन जान्छु जाँदिनँ, मैले यो टिमलाई चाहिँ चेन्ज गर्न सक्छु सक्दिनँ भनेपछि बल्ल म भएँ त नि होइन।
हजुर।
खेलाडी नै मतिर हाबी भएपछि होइन, किन दौडाइराख्नु सधैँ होइन, अरू खेलौँ न, मेरो प्लान होला नि त, मेरो प्लानलाई उसले चाहिँ इन्टरप्ट गरेर अरू काम गरौँ भन्यो भने त म त त्यहाँ बसेर फाइदै छैन।
हजुर। हो। छैन।
अब त 10 वर्ष भयो नि त कोचिङ गर्न थालेको होइन, 10 वर्षपछि राष्ट्रिय लिग हुन खोजिरहेछ होइन।
हो।
त्यसो भनेपछि त अनि मैले चाहिँ तपाईँले भने जस्तो मैले चाहना चाहिँ खेलाडीले चाहिँ मलाई आएर गुड मर्निङ कोच यो त्यो भन्नु आफ्नो ठाउँमा छ, एउटा ग्रिटिङ्स आफ्नो ठाउँमा छ, तर एक्ज्याक्टली चाहिँ हाम्रो प्लानलाई चाहिँ फलो गर्नैपर्छ।
हजुर, हजुर। हो।
मैले आज चाहिँ डिफेन्स खेल भनेर ऊ एट्याक गरेर दौडेर कामै भएन कि, मेरो प्लान आज यो छ भनेपछि। अस्ति मैले खेलाडीलाई के भन्थेँ नि, मैले चाहिँ आज यसरी खेलौँ भन्दाखेरि उसले मेरो नेगेटिभ खेल्थ्यो कि, त्यही नेगेटिभमा विदिन 5 मिनट्समा मैले गोल खाएँ। त्यही नेगेटिभमा एउटा कुरामा चाहिँ मैले यसरी खेलौँ है भन्दाखेरि उसले त्यो काम ठ्याक्कै अपोजिट गर्ने बित्तिकै 5 मिनटमा मैले गोल खाएँ।
अपोजिट हो।
है। अनि मैले बेलुका आएर चाहिँ त्यतिखेर करायो भने खेलाडी तातिरहेको बेलामा चाहिँ कराउँदिनँ म, खेलाडी तातिरहेको छ कराउने बित्तिकै फेरि त्यसको मेरो बाजोबाज होला, फरक हुन्छ नि त।
हो।
अनि मैले चाहिँ ए बेलुका चाहिँ तँलाई मैले के ड्युटी दिएको थिएँ बिहान, यस्तो गरौँ भनेको नि, बल यस्तो यस्तो भयो भनेको नि दादी, हामीले त्यतिखेर गोल खायो खायो हामीले भनेपछि अनि त्यो गोल खाएपछि हामीलाई कति बेर भयो फर्काउनुलाई होइन, कति टाइम लाग्यो, हामीले होल फर्स्ट हाफ कुर्नु पऱ्यो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ मैले के भन्छ जे कुरा गर, बरु मैले भनेको कुरा गरेर गोल खाएको छैन बरु मैले चाहिँ के भन्छ गिल्टी म हो, मैले गर्दा हो है, प्लिज सरी है गाइस भन्नु भयो नि मैले।
हजुर।
तर मैले भनेको कुरा गर भन्दा भन्दा नै नेगेटिभ गरेर गोल खाँदा तिर्नु पऱ्यो नि त होइन र।
हो।
हो त्यस्तो कुरामा चाहिँ मैले खेलाडीलाई चाहिँ अहिलेको अबको दिनहरूमा चाहिँ जस्तै खेलाडी भयो नि विदेश जाँदा चाहिँ विदेशीको वरिपरि चाहिँ खतरा गरिदिने रे, विदेशी आउने बित्तिकै डराउने रे, फालिदिन्छ कि भनेर, नेपाली हुने बित्तिकै हामीलाई फालिदिएला डर कि उल्टै कि होइन।
हजुर। हजुर।
म्यानेजमेन्टमा कुरा गरेर हामी कुछ हुँदैन, मन पर्दैन फर्को ल्यायो ल अब गाह्रो हुँदैन। एक्ज्याक्टली तपाईँले भन्नुहोस् त, हामीले खेलाडीबाट चाहिँ त्यो खालको अनुशासन चाहन्छु कि मेन खानेकुराहरू कस्तो खाने होइन, अहिले खायो उता गएर के अरे चटपट खाइदिएर हुन्छ, त्यसले त गाह्रो बनाउँछ नि त, प्लेयर्सहरूलाई त गाह्रो बनाउँछ नि होइन।
अँ, हजुर। हो।
खानेकुरा राम्रो खाइदिनु पऱ्यो, त्यस पछाडि सुत्न राम्रोसँग सुतिदिनु पऱ्यो, ग्याजेट चलाऊ, ग्याजेट चलाउनु टाइम पनि हुन्छ होइन, त्यसलाई चाहिँ कतिखेर बन्द गर्ने त्यो पनि थाहा हुनु पऱ्यो, त्यो थाहा हुनु पऱ्यो। त्यो कुराहरू चाहिँ भयो भने चाहिँ हाम्रो टिम चाहिँ रिजल्ट पनि राम्रो आउँछ होइन, तर नआए पनि नराम्रो चाहिँ देखिन्छ, राम्रो चाहिँ देखिन्छ, त्यो चाहिँ आशा हुन्छ।
हजुर। हो। तपाईँको यत्रो लामो करियरमा होइन, करियरमा चाहिँ सबैभन्दा खुसी हुनुभएको दिन चाहिँ कहिले छ?
एक्ज्याक्टली खुसी भएको दिन त खासै हुन त हुन्छ, तर त्यस्तो चाहिँ छैन कुनै पनि होइन, त्यस्तो चाहिँ छैन।
त्यो एउटा हुन्छ नि, एउटा इम्पोर्टेन्ट। हजुर।
तर किनभने हामी सक्सेसै भएको छैनौँ नि त,
होइन, र पनि एज अ
हुन्छ त्यस्तो चाहिँ। अब जस्तै कि बेस्ट कोचको अवार्ड पाउँदाखेरि होइन, अब हामीले 10 इयर्स अगाडि नै अब यही राष्ट्रिय लिग हुन भइरहेको थियो त्यतिखेर, अब सर्ट टाइममा आएर पनि गर्दाखेरि त्यो एउटा भयो। त्योभन्दा नि अर्को चाहिँ अब जुन चाहिँ मैले टिम महिला टिमले त्यस पछाडि हाइपमा गयो, सबैजनाले मन पराइदिनु भयो, त्यस पछाडि चाहिँ मैले चाहिँ के काम गर्न त सकेको रहेछु जस्तो फिल भयो त्यतिखेर चाहिँ मलाई चाहिँ छुट्टै आफूलाई चाहिँ हुन्छ नि एउटा भाइब हुन्छ नि, यो चाहिँ राम्रो भएछ कमसेकम अनि त्यस्तो त्यो एउटा फिलिङ्स आयो।
सबैजनाले भन्नुहुन्छ है, त्यो एक खालको लगभग गेमहरू नभयो होइन, त्यो लगभग लगभग फुटबलप्रति हराइसकेको क्रेजलाई जोगाउने चाहिँ महिला फुटबल टिमहरू क्या।
ल अहिले आएर त्यो त मैले सुनिरहेको छु।
जस्तो अस्ति हेर्नु न, अब इलामकै कुरा गरौँ, ओएसिस क्लबले गर्नुभएको फर्स्ट महिला गोल्ड कप, जस्तो विभागको टिमहरू त सायदै त्यही गेमदेखि नै जानुभएको होला।
त्यही होला, फर्स्ट नै त्यही होला
कति धेरै क्राउड थियो त्यहाँदेखि
होइन। अहिले त जहाँ गरे पनि महिलाको त अस्ति झापामा हेर्नु त्यस्तो, सिमरामा हेर्नु त्यस्तो,
प्रायः प्लेयरहरूलाई त कभर गर्ने।
जहाँबाट लगे हुन्छ त्यो चाहिँ होइन।
हजुर।
अब त्यसले गर्दा पनि मैले चाहिँ त्यो मौका पाएँ, त्यो महिला टिम हेर्ने मौका पाएको हिसाबमा पनि मैले मिहिनेत गरेँ भनौँ न, मिहिनेत चाहिँ गरेँ, तर मैले चाहिँ जुन एचिभ गर्छु भने त्यो चाहिँ पाइनँ, आएको पनि छैन अहिलेसम्म चाहिँ। तर अहिलेसम्म नभएको कुरा चाहिँ हामीले महिला टिमबाट चाहिँ देशको फुटबललाई चाहिँ यहाँसम्म सबैले चिन्छ होइन।
हजुर।
अब अहिले साम्बाको अस्ट्रेलियामा फ्यान्सहरू नै फलोवर्सहरू नै कति छ कति छ, उसले फ्रान्समा, उसले इजरायलमा होइन, जहाँ जहाँ खेल्यो उसको खेल्ने गतिले नै होला छुट्टै खालको छ नि त। अनि त्यो कारणले गर्दा त्यो हामी जब वाफबाट फर्केपछि चाहिँ त्यो वातावरण सिर्जना भयो नि, त्यसले गर्दा नि त्यो एउटा खुसीको क्षणहरू चाहिँ मेरो लागि चाहिँ त्यो एउटा
त्यो गेमले गर्दाखेरि चाहिँ धेरै लेडिज टिम भनौँ न, लेडिज प्लेयरहरू चाहिँ यति धेरै प्रभावित भयो कि जस्तो अब खेल्नुपर्ने रहेछ है भन्ने खालको त्यसले चाहिँ एकदमै मोटिभेट भयो क्या दाइ।
हो सबभन्दा चाहिँ त्यो मोटिभेट त एकदम बिग मोटिभेट नै भयो नि त्यो चाहिँ, किनभने एउटा चाहिँ अब साम्बा, पिङ्की राई, रेखा भयो, मिता राणा भयो, ओभरअल सबै टिमको मेम्बर्स नै अहिले चाहिँ होइन सबैजना नै उनीहरू पनि जस्तो पहिलाको फुटबलभन्दा अलि जुन मेम्बर्सहरू छ वुमेन्स टिमको सबैजनाले के बुझ्यो भने हामीलाई यति माया गर्दैछ कि हामीले पनि मिहिनेत गर्नुपर्दो रहेछ।
हजुर। हजुर।
पहिलाको चाहिँ अर्को भयो, अब चाहिँ मिहिनेत गर्नुपर्छ। सबैजनाको क्रेडिट त सबैले नै गर्दा हो, टिममा त एकजना त केही नै हुन्न, त अब एक दुईजना मान्छे नै चम्किने हो वर्ल्डमा फेरि होइन।
हो।
11जना खेल्दाखेरि एक दुईजना मान्छे निक्लिने हो, अर्जेन्टिनाको एकजना मान्छे, पोर्चुगलको एकजना मान्छे, ब्राजिलको एकजना मान्छे, अनि एक एकजना अब समय समय अनुसार त्यो निक्लिनु नि त।
हो।
त्यसले गर्दाखेरि अहिलेको माहौलमा चाहिँ वुमेन्स टिमको जताततै वाह वाह गर्दाखेरि चाहिँ तर त्यति धेरै प्राउड फिल त भएको छैन। अब हामी नै हो खतरा भन्न त कसरी पनि भन्नु हुँदैन, किनभने गेमको स्तर त अब बुझिन्छ नि त। अनि फ्यान्सले त सधैँ राम्रो मात्रै भइरहेको हेर्न चाहन्छ नि त। बिग्रिने बित्तिकै फेरि तपाईँको एकैचोटि फेरि कसालको तपाईँको हुन्छ नि रियाक्सन हुन्छ नि मान्छेको, गलत रियाक्सन नै आइहाल्छ नि त। त्यो नबिग्रिनको लागि चाहिँ सबैजना मिल्नै पर्छ। त्यसले गर्दा अब जुन हाइपमा छ होइन, माया पनि गरिदिइराख्नु भएको छ नि त, त्यसलाई निरन्तरता पाउनुको लागि चाहिँ सबैजना मिहिनेत गर्नै पर्छ। एन्फादेखि लिएर कोचेसदेखि लिएर प्लेयर्सदेखि सबैले चाहिँ।
मलाई चाहिँ कस्तो पनि लाग्छ भने जस्तो अरू गुरुहरू कोचहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि राम्रै हुन्छ पर्फर्मेन्सहरू, सब राम्रो हुन्छ होइन। तपाईँमा चाहिँ त्यस्तो के छ क्या दाइ, जस्तो टेक्निकल्ली होइन, ट्याक्टिक्स टेक्निकहरू अब भए पनि तपाईँसँग फाल्टु त्यो खेलाडीहरूलाई चाहिँ कसरी बुझ्ने भन्ने त्यो पार्ट चाहिँ राम्रो लाग्छ क्या तपाईँको। खेलाडीहरूलाई चाहिँ कसरी तिनीहरूको मनोभाव, उहाँहरूको मनोभाव चाहिँ बुझ्ने इम्पोर्टेन्ट पनि त्यही नै जस्तो लाग्छ क्या मलाई।
टिममा चाहिँ त्यस्तै हुन्छ, किनभने हामीले चाहिँ अब प्रीतिको स्किल्सलाई त हामीले केही गर्न सकिँदैन नि होइन, तर प्रीतिलाई चाहिँ कसरी खेलाउनुपर्छ भन्ने कुरा बुझ्नुपर्छ नि। प्रीति र साम्बाको कनेक्सन त हामीले कोचले बनाइदिनु त हो नि होइन। हजुर, प्रीतिको वरिपरि कतिजना मान्छे चाहिँ बुझिदिने हो नि त होइन। त्यो स्टडी गर्नुपर्दछ हामीले कोच भइसकेपछि। अनि त्यो कुरा चाहिँ हामीले इम्प्लिमेन्ट गर्ने हो नि त होइन, अनि खेलमा इम्प्लिमेन्ट गर्ने। जस्तै कि हामीले अब अहिले नै बुझ्दाखेरि बल्ल बल्ल अलिअलि बुझ्दा चाहिँ अपोनेन्ट टिमको सबभन्दा बेसी चाहिँ गेम अपोनेन्ट टिमको हेर्नुपर्ने रहेछ कि। जस्तै मैले चाहिँ त्यो के स्टडी गरेँ भन्दाखेरि जस्तो म वाफ जाँदाखेरि मैले वाफमा सिरिया, इराक, प्यालेस्टाइन, त्यस पछाडि लेबनन, अनि त्यसपछि जोर्डन। अनि मैले पहिला सुरुमा मसँग परेको पोलको सबैको स्टडी गरिहालेँ कि मैले। स्टडी गर्दाखेरि उनीहरूको फुटबल त्यति राम्रो थिएन कि। अनि मैले यो चाहिँ म अनि मलाई एन्फाको जिएस म्यासेजले नि फाइनल पुगिन्छ, फाइनल म पुऱ्याइदिन्छु यहीँनिर नेपालमा। मैले कोही पनि देखेको छैन फेरि, फर्स्ट टाइम म पार्टिसिपेट गर्न जाला पनि फाइनल चाहिँ म पुऱ्याइदिन्छु। किनभने तिनवटा टिम मैले स्टडी गरिसकेको थिएँ, तिनवटा टिम चाहिँ मभन्दा धेरै विक थियो, हाम्रो ऱ्याङ्किङ पनि विक थियो होइन, त्यहीमाथि वुमेन्समा आयो त्यो भयो। अनि त्यस पछाडि चाहिँ तिनवटा टिम भएपछि मैले जोर्डन त्यहाँदेखि लेबनन आयो। लेबननको चाहिँ मैले गेम पहिल्यै हेर्न पाइसकेको थिएँ। हेर्दाखेरि चाहिँ कुन कुन स्ट्रङ हेर्दा मैले अब सुसाइड गोल पनि खाएँ नि। अनि त्यो हेरेपछि मैले जोर्डनको गेम त झन् अलरेडी हेरिसकेको थिएँ। अनि लेबननको गेम पछि मैले जोर्डनको गेमसँग मैले ठ्याक्कै मेरो चाहिँ अब यो खेलायो भने चाहिँ फाइदा हुँदो रहेछ जोर्डनसँग चाहिँ मैले चाहिँ यहाँसम्म चाहिँ पुऱ्याउन सक्छु होइन। अब मैले गोल पनि गरेँ, फेरि मैले लिएर गोल कन्सिड पनि गरेँ, फेरि मैले गोल गरेँ, अनि पेनाल्टी सुट आउट गरेँ। अहिले चाहिँ हामी कोच भइसकेपछि के हुँदो रहेछ, अर्को टिमको बारेमा चाहिँ धेरै स्टडी गर्नुपर्दो रहेछ। ठ्याक्कै जस्तै म्यानमार आयो नेपालमा, म्यानमार फास्ट थियो, जहिले पनि म्यानमारले हामीलाई डोमिनेट गराए गरे गर्दै योपालि चाहिँ हामीले डोमिनेट गर्यो, हार्न त हारियो होइन, फर्स्ट 2-2 हुने बेलामा चाहिँ सेकेन्डमा चाहिँ हामीले आयो, तर हामीले चाहिँ फुटबल चाहिँ खेल्यो तिनीहरूसँग खेल्ने प्रयास चाहिँ गऱ्यो हामीले के भनेपछि सकिँदो रहेछ भन्ने त्यो कुरामा चाहिँ मैले हजुरले भने जस्तो त्यस्तो खतरा होइन, त्यो पनि होइन, तर मैले चाहिँ त्यति कुरा चाहिँ जान्नु पर्दो रहेछ भन्ने चाहिँ त्यो भावना चाहिँ मैले बिस्तारै बिस्तारै चाहिँ चेन्ज गर्दै गएँ कि मेन चाहिँ।
पोजिसनको कुराहरू हो। हजुर। हजुर।
अनि प्लेयर्सलाई पनि राखेर अब उसमै प्रेजेन्टेसनमै त्यो हाम्रो अपोनेन्टहरू यस्तो छ यस्तो छ भनेर काम गर्दाखेरि हामी यो काम गर्दा पनि सजिलो हुन्छ भन्ने कुरा गरेर मैले थाइल्यान्डमा फ्रेन्डली म्याच जाँदाखेरि नि हामी इन्डोर क्लोज डोरमा खेल्दाखेरि हामी 1-0 भएर हाऱ्यौँ। त्यस पछाडि हामी अब रियलमा खेल्दाखेरि मैले चाहिँ प्लेयरसँग चाहिँ फर्स्ट हाफमा चाहिँ हामी माथि जाँदैनौँ, हामी फर्स्ट हाफमा चाहिँ गोल कन्सिड गर्दैनौँ, अनि सेकेन्ड हाफमा चाहिँ हामी माथि जान्छौँ, आइदर हारिन्छ आइदर जितिन्छ मतलब भएन। सेकेन्ड हाफपछि चाहिँ हाम्रो पनि देखाउनुपर्छ, पहिला फर्स्ट हाफमा चाहिँ हामी पहिल्यै गोल खाएर हामी अतालिनुभन्दा पहिला फर्स्ट हाफमा चाहिँ अर्गनाइज गर्दैछौँ, त्यस पछाडि त्यो ठ्याक्कै त्यही भएको थियो। सेकेन्ड हाफमा चाहिँ अलिकति मिस्टेक भयो, त्यहाँबाट गोल कन्सिड भएपछि बिग्रेको। अनि त्यस्तै खालको तरिकाले गइन्छ क्या। अनि बिस्तारै बुझाउँदा कोचिङ पेसा चाहिँ अनि बाहिर कोचहरूको पनि कुराहरू पनि सुनिन्छ नि त फेरि कहिलेकाहीँ इन्टरभ्यूहरूमा सुन्दाखेरि पनि, अनि उनीहरूको प्री म्याचकोहरूको बारेमा सुन्दाखेरि पनि सबै सुनिन्छ नि त। सुन्दाखेरि ए यिनीहरूले चाहिँ यस्तो यस्तो कुराहरूमा चाहिँ धेरै ध्यान दिँदो रहेछ प्लेयर्सहरूलाई चाहिँ यस्तो यस्तो कुराले गर्दो रहेछ, त्यो कुराहरूले गर्दा नि हामीले चाहिँ छुट्टै खालको इन्सपायर्ड पाइन्छ होइन, इन्सपायर पनि भइन्छ तिनीहरूबाट चाहिँ सजिलो नै हुन्छ। मेन त्यो हो सबभन्दा चाहिँ। मैले चाहिँ धेरै केही नै गर्दिनँ प्लेयरलाई, मैले हार्सली केही पनि गर्दिनँ, कठोर तरिकाले काम पनि गर्दिनँ होइन। तर मेरो भित्रको ट्रेनिङ सेसनमा चाहिँ फेरि कोही पनि मिसबिहेभ गरेर चाहिँ काम गर्नु पाउन्न, म हो है भनेर चाहिँ पाउँदैन। तिमीलाई म यो भनेर मैले बनाएको भन्दा चाहिँ मैले त्यति यो अहिलेको सिनियरसम्म चाहिँ म आइसकेपछि तिम्रो नाम चलेको होइन, मैले काम गरेपछि त्यो भएर चाहिँ मेरो अगाडि आएर चाहिँ म खतरा चाहिँ नभन कसैले पनि अहिले चाहिँ है।
हजुर। हो।
पछि गएर कसको अगाडि चाहिँ भन, किनभने हामीले सँगै काम गर्दा सबैजना चाहिँ सबैको नाम यहाँ प्रख्यात भएको यहाँ होइन, तिमीले गर्दा मलाई पनि अलिअलि चिनिरहेको मान्छेले तिमीहरूकै कारण हो होइन, मेरो कारण चाहिँ भन्दिनँ। त्यो भएर तिमीले चाहिँ मेरो अगाडि म ट्रेनिङमा चाहिँ गलत बिहेभियर चाहिँ नगर, त्यो अनुसार चाहिँ बिस्तारै बिस्तारै खास बनेको कारण र खासै त्यस्तो खालको एकदमै 100% मैले चेन्ज गराएको चाहिँ होइन।
दाइ के छ त अबको भविष्यमा जस्तै फेरि नेसनल वुमेन्स टिमको अवसर आयो भने फेरि हेर्नुहुन्छ कि?
अब ए डिभिजन यो पहिला चाहिँ राष्ट्रिय लिगको तयारीमा छु अहिले चाहिँ होइन।
राष्ट्रिय।
मैले त्यतातिर चट्टै बिर्सेर यतातिर आइरहेको छु, किनभने त्यो सम्झिनु पनि हुँदैन। किनभने अब मैले चाहिँ विभागको टिम सम्हालिसकेपछि मेरो धेरै ऊहरू चाहिँ दायित्व हुन्छ, अब जिम्मेवारी एकदम बिग छ अब चाहिँ होइन।
हो।
पहिला दुईचोटि हेरिसकेको र फेरि आएर हेर्दाखेरि चाहिँ अब यो चेन्ज त देखाउनु पऱ्यो नि त। फर्स्टमै एउटा रिजल्ट त राम्रै भयो, जे भए पनि टुर्नामेन्ट त टुर्नामेन्ट हो होइन, टुर्नामेन्ट एउटा राम्रो खेलियो, अनि जित हासिल पनि गरियो।
हो।
आशा छ फेरि विभागलाई पनि आशा छ उहाँहरू आइसकेपछि राम्रो हुँदो रहेछ भन्ने भयो होइन। अब त्यसको लागि चाहिँ म यतातिर ध्यान दिइरहेको छु। पछि पछि अब हुँदै गएर फेरि नेसनल टिममा चाहिँ अलिक गाह्रो हिसाबले पऱ्यो भने चाहिँ होइन, फेरि गाह्रो पऱ्यो भने त्यति बेला चाहिँ फेरि म आफै पनि सामान्य आउँछु।
तयारी।
पछि चाहिँ हजुर पहिला ए डिभिजन कामहरू गर्दै गरौँ, त्यस पछाडि अझै राम्रो स्टडी गरौँ, त्यस पछाडि चाहिँ मेन।
हजुर। ओके दाइ, हामी अब एउटा सेगमेन्टमा जाँदैछौँ दाइ, फोटो देखाउने।
ए
त्यसमा चाहिँ अधिकांश अब तपाईँकै चेलाहरू हुनुहुन्छ, उहाँहरूको खेल भनौँ न, उहाँहरूलाई कस्तो खालको हिसाबले उहाँहरूलाई लिनुहुन्छ? अन्जिला तुम्बा।
क्याप्टेन
हजुर।
राम्रो क्याप्टेन हो ऊ चाहिँ होइन। अब उसको चाहिँ अब जुन गोल किपिङमा चाहिने आइडिया त्यो उसको त्यो एउटा चाहिँ प्रब्लम हो। तर चाहिँ क्याप्टेनसिपको हिसाबमा पछिल्लो समय रेणुका इन्जोर्ड भइसकेपछि क्याप्टेनसिप लिएको पनि हो। मसँग चाहिँ राम्रै हुन्थ्यो, मैले चाहिँ कुरा पनि सेयर गर्छु। क्याप्टेन भइसक्यो सेकेन्ड कोच, लाइक सेकेन्ड कोचै भन्थ्यो उता भित्रको चाहिँ उसले रेफ्रीदेखि लिएर मेरो प्लेयर्सहरूको चाहिँ बढी रिसाइरहेछ, कोही चाहिँ साइलेन्ट बसिरहेछ, उसले नै बुस्ट गर्ने हो नि त।
हो।
त्यो कुराहरू मैले सेयर गर्थेँ उसलाई चाहिँ, त्यो कुरा राम्रो सुन्थ्यो मेरो चाहिँ। त्यस पछाडि हामी साउदी पछाडि राम्रो थियो त्यस पछाडि चाहिँ होइन।
हजुर।
अब खेल्दा खेल्दा त सधैँ एकनासै हुँदैन, तर चाहिँ ऊ चाहिँ गुड लिडर पनि हो चाहिँ। तर उसको क्याप्टेन्सीको कुरामा चाहिँ उसलाई चेन्ज गर्नुको चाहिँ मुख्य कुरा चाहिँ जस्तै प्र्याक्टिस आइसकेपछि उसको कुरा नराम्रो चाहिँ होइन, उसको कुरा चाहिँ के हो भने जस्तै फिल्डमा काम गर्दा गर्दा गोलकिपर त्यहाँ छ, मानौँ साम्बाकोतिर केही कुरा झगडा पऱ्यो होइन, उसको कुरा चाहिँ साम्बाकोतिर झगडा पऱ्यो अनि एन्जिललाई दौडेर आएर त्यहाँ रेफ्रीसँग नेगोसिएट गरेन मानौँ, रेफ्रीले ओके तँ जा भने तुरुन्तै चलाएर ड्याङ्गै हानिदियो भने के गर्ने, गोलकिपर त जाँदैछ, उसले त चला भन्यो, रेफ्रीले बोलाएको त होइन, क्याप्टेनले बोलाएको त होइन नि त। नबोलाउँदाखेरि ऊ आइदिएर यहाँ रेफ्रीलाई चाहिँ ठिक छ मेरो प्लेयरलाई म सम्झाउँछु भनेपछि ओके ल भनेर रेफ्रीले जा भनेर पठाइदिएर अनि त्यहाँबाट एउटा राम्रो किकरले त्यहाँ दिएर ड्याङ गोल हानिदियो भने अनि त्यो के गर्ने त्यो क्याप्टेन? मलाई त्यहाँ चाहिँ प्रब्लम भयो, उसँग प्रब्लम भयो मेरो, मलाई त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले उसलाई क्याप्टेन दिँदैन भन्ने कुरा उसको हो। तर होइन त्यो लजिक हो।
तर वर्ल्डमा धेरै किपरहरू क्याप्टेन हुनुहुन्छ नि त।
उसको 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 हेड कोचको त हामीले केही गर्नै मिलेन कि,
भनेको उहाँको डिसिजनलाई चाहिँ तपाईँहरूले केही भन्न सक्नु प्याट्रिक।
उसको डिसिसनलाई त के भन्नै मिलेन कि, उसको कुरामा त उसलाई सबै जिम्मा दिइसकेपछि त हामीले उसलाई तैँले भनेको हुँदैन भन्ने कुरै हुँदैन नि त। त्यो एउटा कुरा मात्रै हो, नत्र क्याप्टेन जुन चाहिँ आर्मब्यान्ड लाएर उसले गरेको हिसाबमा चाहिँ नराम्रो अहिलेसम्म चाहिँ ऊ चाहिँ मलाई चाहिँ राम्रो लाग्छ होइन। अब सामी सन्ताको कुरा त भिन्दै भइहाल्यो होइन।
हजुर।
अस्ति भर्खर एउटा क्रिकेट कोचले भन्थ्यो नि त, यो फेसबुक कोचहरूको बारेमा म जाँदिनँ उसले भनेको थियो नि त होइन। ऊ त यस्तै आउँछ नि यहाँ, कोच चेन्ज गर, को खेला के भन्छ नि त।
हो। हो।
त्यो कुरा उहाँहरूको पनि कतिवटा कुरा सही पनि हुनसक्छ होइन, गलत हुन्छ, तर मेरो हिसाबमा चाहिँ मलाई मेरो उसको क्याप्टेनसिप गर्दाखेरि चाहिँ राम्रो छ।
साम्बा।
साम्बा।
मेन लिडरै हो टिमको चाहिँ, खतरा लिडर चाहिँ होइन। उसले गर्नुपर्ने देशको लागि, देशको फुटबलको लागि चाहिँ उसले जताततै गोल गरेर हुन्छ।
किनभने
हामी चुके पनि मैले भने नि त डिफेन्सिभ कारणले नै चुक्ने हो नि त होइन। तर उसले चाहिँ न्याय खतरै गरिदिइरहेछ देशको फुटबलको लागि चाहिँ, त्यसै साम्बा भइरहेछ नि त अहिले होइन। अहिले मैले सुन्दा चाहिँ अस्ट्रेलियामा अब 3टा प्लेयर्सहरूलाई फलो गरिरहेछ, 2टा चाहिँ युरोपियन छ, एउटा चाहिँ नेपाली साम्बालाई चाहिँ फलो गरिरहेछ कि मान्छेहरूले। के भन्छ कति ह्युज फ्यान्सहरू छन् मान्छे। अब साम्बा त अब उसलाई चाहिँ हामीले अब उयो भन्छ नि त, मेसीलाई मैले फ्रिकिक हान्दा सिकाएर कहाँ हुन्छ त, सबै कुरो थाहा छ नि त। उसलाई पनि मैले उसलाई चाहिँ खालि हाम्रो आइडिया मात्रै लाने टाइपले गर्दा म वान अफ the best हो।
यति बेला उहाँ घाइते हुनुहुन्छ,
अलिक त्यो चाहिँ अलिकति दुःख लाग्यो त्यो चाहिँ।
लगभग 9 महिनादेखि 12 महिनासम्म रेस्ट गर्नुपर्ने रहेछ है।
कस्तो भनौँ के भनौँ अब त्यो कोचिङ स्टाइलमा अब हामीले पनि भन्ने कुरा भएन होइन। ऊ घाइते हुँदा हुँदै नि त्यति साह्रो नपेलाएको भए हुन्थ्यो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अलिकति रेस्ट दिएर काम गराए हुन्थ्यो। अब खेलाइदियो उसको खेला फेरि के भन्छ अरे नरोकिने टाइपको के, नेभर गिभ अप त्यस्तो टाइपको छ नि त उसले। म गएपछि मैले 100% गर्नुपर्छ, मैले जिताएरै छोड्नुपर्छ होइन, म दौडेन भने कोही पनि दौडिँदैन त्यस्तो टाइपको भएर नि अब बिचरा हुन्छ। त्यो ट्याकलिङ त अब ल्यान्ड गर्ने बेलामा पहिल्यै भइसकेको ठाउँ फेरि लायो होइन। अब यहीँबाट साम्बालाई चाहिँ अब गेट सुन साम्बा
त्यही हो त, उहाँलाई शीघ्र स्वास्थ्य लाभ कामना, साथै अब चाँडै नै मैदानमा पुनः फेरि
त्यो चाहिँ हामीलाई चाहिन्छ पनि। अब एकदमै चाँडो रिकभरी गरेर चाहिँ होइन, स्पिडी रिकभरी गरेर फेरि आउनुपर्छ, किनभने भएन भने फेरि अब नेक्स्ट साम्बा त अब सपना जस्तै हो।
प्रीति राई।
यो प्रीति राई चाहिँ फन्नी टाइपको मान्छे हो चाहिँ है, रमाइलो गरेर कति धेरै उसलाई चाहिँ।
हजुर।
अनि मेरो सेकेन्ड लिडर पनि हो चाहिँ, लिडरसिप पनि खतरा छ उसको चाहिँ। मैले जुन कुरा मैदानमा भन्दाखेरि चाहिँ उसले चाहिँ होल टिमलाई चाहिँ सर्कुलेट गरिहाल्छ कि म्यासेज डेलिभर क्विक।
हजुर।
मैले प्रीति राईलाई बोलाएर चाहिँ प्रीति राई त्यहाँ यस्तो यस्तो भन्छ, सबैजना सकाको काम सिद्ध्याइदिइहाल्छ कि होइन। अनि डेडिकेटेड भयो एकदम आएपछि हामी गर्नुपर्छ भन्ने टाइपको बच्चा हो नि त ऊ त होइन, गर्नुपर्छ टिमको लागि चाहिँ भन्दाखेरि यो गोल सेलिब्रेसन चाहिँ उसले लेबननलाई हाल्ने बेलामा त्यो लास्ट हाम्रो डाइङ मोमेन्टमा थियो होइन, लास्ट टाइममा उसले गोल गरेको यो सेलिब्रेसन त अति खतरा भयो।
हजुर। त्यो बेला टिमको सबैभन्दा कान्छो हो कि क्या बहिनी?
सबभन्दा सानो उयो हो, सानो हो त्यतिखेर त अब 2 इयर्स अगाडि भने चाहिँ 19-20 वर्ष थियो।
त्यही त, अरूसँग बल हुँदाखेरि बहिनीले कलिङ अब सुनिन्छ नि त दाइ होइन, नाना नाना पास हान्नु न, नाना नाना भन्दै सबैजनालाई।
मेरो मैले भन्नु सेकेन्ड सबै कुरा बुझ्न खोज्छ,
हजुर।
बुझाउन खोज्छ सबैलाई चाहिँ।
हजुर।
अनि बाहिरतिर होटलहरूतिर बस्दाखेरि रमाइलो गर्नुपर्ने उसलाई चाहिँ धेरै फनी टाइपको छ, सबै उसले रमाइलो धेरै गर्नुपर्छ।
क्लिपहरू पनि आइरहेको हुन्छ नि बहिनीको।
तर मैले कसैलाई नै यस्तो खालको एकदमै कठोर तरिकाले बिहेभ गर्दिनँ।
हजुर।
एउटा कुरा चाहिँ हामीलाई अलिकति सतर्कता अपनाउनुपर्छ, महिला टिम हो, त्यो ग्याप चाहिँ हुनैपर्छ हाम्रो चाहिँ, त्यो एउटा चाहिँ गर्नैपर्छ।
हो, हो, हो।
महिला टिममा गएर धेरै रेस्पेक्ट गर्नुपर्छ।
हजुर।
अनि अलिकति सबैजना बिजी टाइपको हुन्छ नि, फेरि के भयो कि रोइदिइहाल्ने टाइपको हुन्छ नि त, त्यो पनि हुन्छ फेरि टिममा फेरि फेरि होइन, गाह्रो नै हुन्छ होइन।
हजुर। हजुर। हजुर।
सम्झाउनु नि अब फेरि अब म्यानेजरहरूले सम्झाउनुपर्छ।
हजुर।
अनि टिमको लागि चाहिँ मेन प्ले मेकर भनौँ न, प्ले मेकर नै हो सबभन्दा चाहिँ गेमको पेसलाई माथि लाने पनि रोक्ने पनि उसको हातमा चाहिँ धेरै हुन्छ कि, त्यही भएर मलाई चाहिँ धेरै मनपर्छ।
हजुर। हजुर।
डन टाइपको हाम्रो टिमको चाहिँ खतरा। अब त्यो नेचर एउटा चेन्ज गर्न सकिँदैन नि मान्छेको होइन त।
हो, हजुर।
उसँग पहिल्यैदेखि त्यस्तो हुन त वाफमा उसले त्यो एल्बो सर्ट हानेदेखि नै आयो त्यो चाहिँ होइन।
हो।
वाफमा चाहिँ अब मैले पछि अलिकति हकारेको पनि थियो उसलाई, होइन त्यस्तो बाहिरतिर त छैन, भित्र खेल्दा चाहिँ उसलाई चाहिँ मैले जित्नुपर्छ, मैले जित्नुपर्छ होइन, बिग्रिनु हुँदैन, बिग्रिए पनि सच्याउनुपर्छ भन्ने टाइपको क्या फेरि।
अलिकति एग्रेसिभ हो कि बहिनी? त्यो खेलमा चाहिँ, हजुर, खेलमा चाहिँ। हो। हजुर। आफैले जस्तो आफूदेखि मिस भयो भने जसरी भए पनि आफैले नै त्यो बललाई
त्यो गर्नुपर्छ। बरु मैले फल हाल्नु हुन्छ कि के गरेर हुन्छ, तानेर तानतुन गरेर चाहिँ भोक्रै ठ्याक लगाएर हुन्छ के गरेर त उसले चाहिँ गर्नुपर्छ उसलाई चाहिँ।
हजुर।
तर मबाट चाहिँ मिस्टेक हुनु हुँदैन। त्यो एउटा चाहिँ त्यो हङ्गर चाहिँ एउटा छ, खतरै हङ्गर त्यो चाहिँ। अनि त्यो वाफको सिनेरियोमा चाहिँ त्यो लागेपछि ब्लिडिङ पनि भयो नि, मैले चाहिँ नजिक नबस्छ तिमी टाढो जाऊ, फेरि रेड कार्ड दिइहाल्यो, चक्लेट भइरहेछ नि, त्यो गाह्रो हुन्छ।
अँ, हजुर।
त्यो ऊ गरेपछि उसले चाहिँ त्यो सिन्सियर छ, हार्ड वर्कर होइन।
उम्, हजुर, हजुर।
अहिले चाहिँ अब राम्रै भइरहेछ रेखालाई चाहिँ
अहिलेको समयमा अपकमिङ जेनेरेसनहरूको आइडल भनौँ न।
एकदम एक्ज्याक्टली होइन। अब खेल त अब सधैँ नाच हुँदैन, तैपनि मेरो हिसाबमा चाहिँ अब टिमको चाहिँ लडाकु हुनुपर्छ।
अँ, हो, अनिता केसी।
अनिता केसी चाहिँ बिग डेडिकेटेड हो यो प्लेयर चाहिँ होइन, अति कहिले पनि हार नखाने टाइपको कि, उसलाई रेस्ट भन्ने चिजै छैन जस्तो कि।
अँ, अँ,
अनि मैले भोगेसम्म चाहिँ सबैजनाको चाहिँ सबैजनालाई चाहिँ केयर गर्ने मान्छे कि, जस्तै बिरामी भयो भने होइन उसलाई रेखदेख गर्ने होइन, सबै कुरा हेरिदिने होइन, फ्रेन्डली टाइपको मान्छे होइन, राम्रो खेलमा पनि अब त्यस्तो नराम्रो होइन होइन, अब मैले बुझ्दासम्म चाहिँ राम्रै हो त्यो चाहिँ।
अँ, उम्, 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 हजुर।
तर ऊ चाहिँ एकदम मिलनसार, सबैसँग मिल्न सक्ने एकदम राम्रो टाइपको मान्छे।
पछिल्लो समय राष्ट्रिय टिममा पठाउन सकेन।
त्यो त त्यसमा त केही भन्न मिल्दैन, यो पछिल्लो समय उसले फालियो, ऊ आयो, यो चाहिँ फुटबलको उनी हो तपाईँको हेर्नुहोस् होइन।
उम्, उम्, त्यो भएपछि ऊ चाहिँ अहिले फुटसललाई प्रतिनिधित्व गरेर थाइल्यान्ड।
फुटसलमा भयो अहिले, फुटसलको नेतृत्व गरेर अहिले थाइल्यान्ड जाँदैछ कोर्स अहिले।
उम्,
मेरो हिसाबमा भन्दाखेरि चाहिँ अब त्योलाई चाहिँ मसँग कुरा भएको थियो एकचोटि, म यस्तो भयो अहिले यता आउँदा त्यो पार्ट अफ अब फुटबलको क्यारियरमा तिमी कहिले जान्छौ कहिले आउँछौ होइन, को जान्छ त्यो हुन्छ, त्यसमा चाहिँ दुःखी मान्नु हुँदैन।
आहा, आहा, उम्। त्यो चाहिँ लिनु भएन है। जस्तो कुनै बेला टिममा नपर्दै गर्दाखेरि अब चाहिँ म खेल्दिनँ भन्ने टाइपको त्यस्तो त्यो चाहिँ गर्नु भएन। अझै स्ट्रङ भएर होइन, मेरो कमजोरी के हो त त्यो पत्ता लगाएर चाहिँ अझै दह्रो भएर आउँछु भन्ने चाहिँ।
उसले जति योगदान दियो दियो नि, धेरै दियो नि, योगदान दियो भने त्यति नै ठुलो कुरा हो नि त नेपाली फुटबलको लागि चाहिँ।
उम्, हो,
त्यो भएर चाहिँ राम्रो मान्छे हुन्छ। राणा यो बिचरा अहिले अपरेसन गरेर बसिरहेको छ, सिलको अब अलिक गाह्रो भइरहेछ अहिले चाहिँ, यङमै अब भएछ, अब चाँडो निको होस् होइन, अब लाग्छ त टाइम, तर नि आफूले केयर गरेर चाहिँ चाँडो निको गर्नुपर्छ। तर आफूले अलिकति केयरिङ बेसी गऱ्यो भने चाहिँ हिलिने टाइम समय पनि धेरै लाग्दैन।
हो,
त्यसले गर्दाखेरि मैले चाहिँ यो प्लेयर चाहिँ राम्रो लागिरहेको थियो मलाई पहिला पनि।
उम्,
अनि मैले वाफ गएपछि चाहिँ सेमी फाइनलमा चाहिँ मैले रिस्क लिएँ, मैले चाहिँ उसलाई रिस्क लिएर मैले खेलाएँ।
उम्, उम्,
अनि खेलाएपछि त्यतिखेर उसको मसँग आएपछि मैले फर्स्टमा उसलाई ध्यान युज गरेँ, पहिले नै युज गरेको थिएँ। फाइनलमा चाहिँ मैले रिस्क लिएको, त्यस पछाडि चाहिँ फाइनलमा चाहिँ मैले प्लेइङमा हालिदिएको।
आहा,
अनि यो क्यापेबल चाहिँ प्लेयर चाहिँ यसलाई चाहिँ मैले बनाउनुपर्छ होइन, अरूहरू चाहिँ बिस्तारै जाने बेलामा एउटा ब्याकअप त चाहियो नि त।
उम्, उम्,
उसलाई मैले अहिले ट्राई गर्दै आयो भने त पछिसम्मलाई काम लाग्यो नि त होइन।
उम्, हो,
विदा राणाहरूको अब यो एजमा त पछिसम्म काम लागेन, पहिले खेलिसकेको प्लेयर त अब त बिस्तारै 1-2 वर्ष फिनिस हुन्छ नि, त्यो मान्छेले त काम दिँदैन होइन।
उम्, उम्,
उसले जति दियो दियो नि त त्यसको लागि चाहिँ अब उनीहरू आउँछ नि त।
हजुर।
त्यहाँनिर मैले रिस्क लिँदा त उसले खतरा प्रुभै गरिदियो, गोल पनि गऱ्यो होइन, राम्रो पनि खेल्यो।
हो। मलाई उसको सबैभन्दा राम्रो पक्ष चाहिँ लाइक क्रसहरू हुन्छ नि, लेफ्ट राइट दुइटै हाल्दो रहेछ।
त्यस पछाडि चाहिँ त मैले मेरो उसमा चाहिँ मैले टिम सम्हालेपछि चाहिँ मैले एउटा प्लेयरलाई लिएर आएको थिएँ। ऊ पहिल्यै बनिरहेको थिएन त, लिगमै थियो थिएन त, तर प्लेइङमा आइरहेको थिएन।
उम्, आ,
मैले चाहिँ प्लेइङकै लिएर आएको चाहिँ अब चेन्ज गर्नुपर्छ सकिँदा आमा चाहिँ ऊ एउटालाई चाहिँ मैले लिएर आएँ, तर हार्ड वर्कर छ ऊ चाहिँ, त्यस्तो खालको धेरै बोल्ने पनि छैन होइन, सिम्पल छ, राम्रो छ।
आ, हजुर,
अनि हामीले भनेको टास्कलाई चाहिँ पुरा गरिदिन्छ होइन, हामीले यस्तो गरायो भने चाहिँ गरिदिन्छ सबै कुरा चाहिँ, त्यस्तो खालको नेगेटिभ जाँदैन।
आ, हजुर।
त्यसले गर्दाखेरि टिमको लागि चाहिँ एकदम महत्त्वपूर्ण अहिले चाहिँ।
उनलाई पनि अब होइन शीघ्र स्वास्थ्य लाभको कामना, चाँडै मैदानमा देख्न पाओस्।
उसलाई अब त्यो पनि अब चाँडो निको टेक्निकल डाइरेक्टर अब ले फुटबलको हिसाबमा त बिग लेजेन्ड हो। अब म पनि खेलेको अहिलेसम्म चाहिँ होइन, अहिले चाहिँ हामी अब उहाँको खेलको करियरलाई चाहिँ अब हामीले कसैले पनि नेपाली फ्यान्सहरूले जतिले पनि कुरा गर्दाखेरि अब कुरा गरेर सकिन्न त बारेमा चाहिँ।
हजुर। उम्, सक्दैन।
अहिले चाहिँ अब एन्फामा चाहिँ अब टेक्निकल डाइरेक्टर हुन्छ नि त, अहिले मैले कुरा गरेँ उहाँको चाहिँ मेन हात हुन्छ कि सबभन्दा, उहाँ नै हो कि देशको फुटबललाई चाहिँ अहिले उहाँले जुन पोस्ट लिनुभएको छ नि त्यो पोस्टको लागि चाहिँ उहाँ चाहिँ मेन चाहिँ जिम्मेवारी व्यक्ति हो।
हजुर, हजुर, हजुर। अँ, अँ, हजुर, हजुर। उम्,
देशको फुटबल कतापट्टि गइरहेछ, जस्तै अन्डर 16 लिग हुन्छ, त्यो 16मा 14वटा क्लबले चाहिँ कसरी फुटबल खेलिरहेछ, 18मा चाहिँ 14वटा फुटबलले कसरी खेलिरहेछ, हाम्रो नेपाली फुटबलमा चाहिँ कस्तो खालको फुटबल खेलाउनुपर्छ, दाइलाई चाहिँ सबै कुरा ज्ञान हुनुपर्छ होइन। दाइले हरेकचोटि कन्फरेन्सहरू पनि जानुहुन्छ बाहिरतिर, सिकेर आएको कुरा चाहिँ दाइले चाहिँ ओपन अप होइन, सबै काम गरेर देखाइदिनु भने केही चिज चाहिँ हुन्छ।
हजुर।
तर उहाँले त्यो काम गर्नु भएन भने फेरि समस्या हुन्छ देशको फुटबलमा चाहिँ, किनभने टेक्निकल डाइरेक्टर भनेको चाहिँ मैले अघि भने नि त, उज्बेकिस्तानको हाम्रो प्लेयर चिन्छ उसले, उहाँको मान्छेलाई दुई म्याच हेरेर कसरी चिन्छ उसले होइन, यो प्लेयरले चाहिँ दुःख दिन्छ है हाम्रो उज्बेकिस्तानको टिमलाई चाहिँ भनेर उसले चाहिँ हाम्रो कोचलाई भनिसक्यो उसलाई चाहिँ।
हजुर।
ए अरू कुरा होइन, खेलको बारेमा त अब दाइसँग कुरै गर्नु कुरा होला। अब हाई स्कोर पनि छौँ हामी, आफै पनि खेल्यौँ, सँगै पनि खेल्यौँ कतिचोटि चाहिँ प्रतिनिधिहरू पनि खेल्यौँ।
नेपालको हाई स्कोरर टपहरू।
तर एक्ज्याक्टली सबै कुरा राम्रो, मान्छेको अब नेगेटिभ पाटो त कुनै पनि छैन यसैले।
हजुर।
तर टेक्निकल डाइरेक्टर हुनुहुन्छ अहिले चाहिँ, तर देशको फुटबलको धरातल माथि तल बिचमा सबै काम गर्ने चाहिँ उहाँले चाहिँ त्यो बिर्सिनु भयो भने चाहिँ फेरि नेपाली फुटबल चाहिँ फिनिस।
यो क्षणलाई कसरी लिनुहुन्छ त?
चेन्ज। यो चाहिँ मेरो कोचिङ करियरमा चाहिँ अब मैले चाहिँ आफैले पनि नसोचेको कुरा भएको यतिखेर चाहिँ, नसोचेको कुरा भएको। म अलिकति स्माइल पनि गरेको थिएँ यतिखेर। अनि एउटा भाइले युट्युबमा चाहिँ मलाई हेरेर चाहिँ उसले कोच सेकेन्ड भएर नै हाँसिरहेछ भन्ने एउटा चाहिँ उ गरेको थियो यतिखेर पिएचडी।
ए हजुर।
मैले त्यतिखेर अब त्यत्रो टिम आइरहेको थियो होइन, त्यत्रो टिममा हामी सेकेन्ड हुँदा त अब खुसी त हुनु पऱ्यो नि त, फर्स्ट हुन सकिएन नि त, त्यही पनि एउटा मेडल त आयो नि त, अरू टिमले पनि त्यो आशा गरेको थियो नि त होइन, तर उनीहरू सकेन होइन।
हो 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 हो। हजुर।
अनि तर नि त्यो गर्दाखेरि एउटा भाइले चाहिँ त्यो भनेको ठ्याक्कै याद आएको थियो मलाई। अनि तर मेरो नेचर र उसको नेचर त एउटै हुँदैन नि त होइन, मैले त उसले जे भनेको तर एक्ज्याक्टली चाहिँ हामीले जित्दा जित्दा नै हारेको यो म्याच चाहिँ होइन, राम्रो भयो।
हो। पर्फर्मेन्स त एकदमै राम्रो छ नि यो।
तर चाहिँ होल टिमको स्टाफहरू पनि त्यतिखेर मसँग एकदम राम्रो थियो, पहिला एकदम हेल्पफुल थियो सबैजना चाहिँ। प्लेयर्सहरू त फर्स्ट टाइम भएको भएर सबैजना एकदम राम्रो थियो, फर्स्ट टाइममा त हाम्रो सबैजना चाहिँ राम्रो सबैजना चाहिँ। त्यसमा चाहिँ हामी दुःखी हुनु तर यहाँ मैले मिस चाहिँ पृथ्वीराजलाई मिस गरेँ यहाँनिर चाहिँ। अनि हाम्रो छैन क्या हो, टिसिङ छैन क्या यहाँ,
रश्मि?
दुईजना चाहिँ किन मिसिङ भयो भन्दाखेरि बिचरा उनीहरू चाहिँ हामीले नि त्यहाँ उ गर्दाखेरि दुईजना प्लेयर चाहिँ मिस भयो। तपाईँले फेरि फोटो हेर्दा थाहा हुन्छ, उनीहरू चाहिँ will चेयरमा बसिरहेको थियो, इन्जर भयो दुईजना प्लेयर इन्जर भयो नि त हाम्रो त्यति बेला रश्मि सिंह इन्जर भयो।
ए हजुर हजुर। इन्जर्ड भयो। हजुर।
ब्याड लक दुइटै प्लेयर हो नि यो, यतिखेर त्यो फोटो हेर्दा थाहा हुन्छ हामी ब्याड लक चाहिँ त्यो दुइटा प्लेयर घाइते हुनु नि ब्याड लक थियो नि हाम्रो। एउटा चाहिँ स्ट्राइकर होइन त्यो नि घाइते भयो, अर्को प्ले मेकर घाइते भयो, त्यो एउटा पनि भइहाल्यो।
हजुर।
यही फोटो हेर्दा थाहा हुन्छ हामी चाहिँ दुइटा प्लेयर हामीसँग छन्। साम्बा त अलरेडी गइसक्यो हामीसँगबाट होइन, त्यसले गर्दाखेरि स्क्वाड हेर्नु कति राम्रो थियो, तर पनि दुर्भाग्य, अब दुर्भाग्य फोटो भन्नुपर्छ यो चाहिँ।
यति बेला अब तपाईँ क्लबमा पनि आबद्ध हुनुहुन्छ, हेरिरहेको भएको छु, यति महत्त्वपूर्ण समय दिनुभयो होइन। आगामी दिनमा पनि फेरि पुनः राष्ट्रिय टिममा तपाईँलाई हेड कोचमा देख्न पाऊँ र रिजल्ट हिजोको दिनमा केमा हामी चुकेको थियौँ होइन, यो कुरालाई पुरा गर्नुहुँदै सफल भएको पनि देख्न पाऊँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँसम्म बोलाइदिनु भयो है, तिता मिठा कुराहरू गर्न पायो, पहिलेदेखि स्टार्टिङदेखि नै होइन सबै कुरा गर्न पायो।
हजुर।
भाइको पोडकास्ट पनि फर्स्ट टाइम आयो होइन, राम्रो लाग्यो भने हेरिरहेको थिएँ पहिला पनि होइन, अरूहरू पनि इन्टरभ्यूहरू हेरिरहेको थिएँ, खुसी लाग्यो।
हजुर। हजुर।
भाइले एप्रोच गरेपछि नाइ भन्न सकिनँ, फेरि मेन चाहिँ नाइ भन्न सकिनँ।
हजुर।
त्यस पछाडि चाहिँ अब एकचोटि भाइकोमा जानै पऱ्यो। निर्णय चाहिँ मैले दोधारमै थिएँ।
हजुर।
अब अहिले फुटबलको पनि हेरिरहेको बेलामा होइन, अनि जोस् ठिक छ, अब एकछिन टाइम निकाल्थेँ भन्दा आएँ, खुसी लाग्यो सबै।
हजुर।
यहाँको पनि तपाईँहरूको सपोर्टर्सहरू पनि राम्रो लाग्यो, धन्यवाद उहाँलाई पनि, सबैलाई चाहिँ ल खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
हजुर, टिम। हजुर। हुन्छ। हजुर।